हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ नयाँ एकजना अतिथिका साथमा। यसपटक हामीले फुटबलसँग जोडिएको एकजना अतिथिलाई लिएर आएका छौँ। नेपाली राष्ट्रिय टोलीको पूर्व कप्तान हुनुहुन्छ, अहिले पनि खेल जीवनमा सक्रिय नै हुनुहुन्छ। बिचमा केही समय चाहिँ विदेशमा हुनुहुन्थ्यो, अहिले फेरि स्वदेश फर्किनु भएको छ र उहाँलाई फर्केपछि उहाँको अनुभव पनि सुनौँ र खेल जीवन र नेपाली फुटबलको विषयमा पनि कुराकानी गर्नको लागि आज मैले उहाँलाई बोलाएको छु। यति भनेपछि केही केही अनुमान त तपाईँले गर्नुभयो होला। विराज महर्जन, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you दाइ।
हामी धेरै पछि कुराकानी गर्ने मौका मिल्यो है,
हजुर एकदम धेरै पछि।
धेरै पछि नि। तपाईँको त्यो एकचोटि हामीले अर्को पहिला अफिसमा पनि गरेको थियौँ है इन्टरभ्यू थापाथलीमा है।
हजुर हजुर, थापाथलीमा। हजुर।
त्यसपछि आज बिचमा कुराकानी त भइरहेको थियो नि, यतिकै भेटघाट कुराकानी त भइहाल्थ्यो होइन।
त्यसपछि अझै होला। हजुर हजुर
यो बिचमा तपाईँको खेल जीवनमा पनि उतार चढाव त आयो नि होइन?
हजुर, धेरै कुरामा आयो, तर त्यसलाई चाहिँ एकदम राम्रोसँग मैले चाहिँ सेफ ल्यान्डिङ गरेँ जस्तो लाग्छ।
तपाईँको त्यति बेला चाहिँ मलाई एन्फाले एउटा फेयरवेल राम्रो होस् भन्ने तपाईँको चाहना थियो होइन। अब मैले नेसनल टिममा इन आउट इन आउट जस्तो भइरहेपछि होइन अब विश्राम लिनुपर्छ, अब नयाँ प्लेयरहरूलाई मौका दिनुपर्छ भनेर तपाईँले एउटा फेयरवेल चाहिँ राम्रो होस् भन्ने चाहनु भएको थियो।
हजुर। हजुर, त्यो इन आउट भन्दा पनि म एकचोटि लाइफमा फर्स्ट टाइम मेरो त्यो 2019मै हो त्यो कुरा चाहिँ म चाहिँ आउट भएँ। त्यसपछि चाहिँ मैले त्यतिखेर चाहिँ एउटा अगाडि नै मेरो प्रिपरेसन चाहिँ के थियो भने, माइन्डसेट चाहिँ के थियो भने चाहिँ अब मभन्दा जुनियर भएर आइसक्यो अभियसली, किनभने मैले अगाडि सिनियर दाइहरूको पनि उहाँको रिटायरमेन्ट देखाएको हो नि त।
हो नि,
एउटा इच्छा थियो, एउटा म खेल्दै जाने क्रममा चाहिँ मैले धेरै कुरा अगाडिदेखि नै त्यो एउटा माइन्डसेट चाहिँ रेडी गरेपछि एकदम प्रिपेयर थिएँ।
मेन्टली प्रिपेयर चाहिँ।
तर सडनली अब त्यस्तो एकैचोटि त्यस्तो सिचुएसन आउँछ सोचेको थिएन नि त। तर भयो त्यसपछि झन् एनएसएलको बेला तपाईँहरूलाई थाहा छ नि त, त्योपछि चाहिँ मैले एउटा बोल्ड डिसिजन चाहिँ लिएको हो।
मैले तपाईँसँग त्यो दिन त्यो बेलामा कुरा पनि गरेको थिएँ है, मैले फोन पनि गरेको थिएँ तपाईँलाई, तपाईँ त्यो टिममा नपरिसकेपछिको होइन।
हजुर हजुर, गर्नुभएको थियो। हजुर एकदम,
हाम्रो बेला बेलामा कुराकानी त भइरहेको थियो नि।
हजुर एकदम धेरै दाइ।
मलाई विराज महर्जनको चाहिँ सम्झना के छ भने हामीले त डेब्यू पनि हेरेको होइन, फेयरवेल पनि हेरेको के।
हजुर दाइ, हजुर
त्यस्तो थोरै प्लेयरहरू हुन्छ नि हामीले त हेर्न पाउने जसको डेब्यू चाहिँ पोखरामा तपाईँले गरेको डेब्यू, भरत, तपाईँ, किरण सायद एउटै टुरमा हो नि,
हजुर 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 हजुर। भरत र सुरुमा त मैले गरेँ, त्यसपछि भरत हामी एउटा गेम गरेँ, किरणले चाहिँ सेकेन्ड म्याचतिर गरेँ।
सेकेन्ड म्याचमा होइन, त्यही टुर थियो नि, दुईवटा म्याच होइन,
हजुर त्यही टु हजुर, हामीले वर्ल्ड कप क्वालिफायर राउन्ड पाकिस्तानसँग फ्रेन्डली म्याच थियो नि त्यो टाइम खेल्नु अगाडिको।
फ्रेन्डली म्याच थियो वर्ल्ड कप क्वालिफायर खेल्नुभन्दा अगाडिको।
हजुर हजुर
त्यही त, अब हामीले पनि धेरै देखिसकेछ जस्तो फिल हुन्छ कि अब तपाईँ अब रिटायरमेन्ट लिइसक्नुभयो, तपाईँले रिटायरमेन्ट लिएको पनि 4 वर्ष भयो नि, 2021मा होइन।
हजुर हजुर हजुर, 21मा लिएको 4 वर्ष भयो।
त्यो पोखराको तपाईँलाई डेब्यूको याद आउँछ
एकदम अझ पनि स्पष्ट, एकदमै क्लियरली मलाई त्यो भिजनहरू सबै याद छ।
कि अलिकति त्यो सेयर गर्नुहोस् त।
त्यो हामी अन्डर 19 थियौँ त्यो बेला होइन, अनि फर्स्ट अब नेसनल टिममा चाहिँ सेलेक्सनमा हामी सेलेक्ट भएर त्यतिखेर हामी भरत खवास, म, किरण चेम्जोङ, विकास सिंह छेत्री, दिपक भूषाल 5जनाले चाहिँ अब खेल्न जान मौका पाएको। त्यसमाथि पनि अब प्लेइङमा को खेल्छ भन्ने थियो नि त। अब एउटा भगवान्को कृपाले मैले सुरुमा डेब्यू गर्न पाएँ, त्यसपछि भरतले, त्यसपछि किरणले गर्यो होइन। त्यो म दौरानमा चाहिँ एकदमै कस्तो भने अब सिनियर अग्रज दाईहरू, बसन्त गौचन दाईहरू, बसन्त थापा दाईहरू होइन, इभन हाम्रो राकेश श्रेष्ठ दाई, सागर थापा दाई, लोकबन्धु गुरुङ दाईहरू, प्रलय राज सन्दीप होइन नो हाम्रो सन्दीप राई,
सन्दीप लामिछाने, सन्दीप राई, अच्छा।
सन्दीप राई होइन, अनि हाम्रो उहाँहरू सबै अग्रज सिनियर दाईहरू हुनुहुन्थ्यो, रितेश दाई हुनुहुन्थ्यो। अनि त्यो बेला अब हामी जुनियर भएर एकैचोटि टिममा खेल्न पाउनु भनेको त्यो आफैमा पनि एकदमै सोचभन्दा पनि एकदमै पारेको कुरा, एकदम टाढा। अब तैपनि खेल्न मौका पाउँदाखेरि चाहिँ त्यो जस्तो एकदम खुसीको माहौल, त्यो जस्तो एकदमै आफ्नो कन्ट्रीको लागि रिप्रेजेन्ट गर्न पाउने म एउटा गर्वको क्षण चाहिँ त्यो बेला महसुस भयो। जुन कि पहिला पनि अब हामी एभ्री अन्डर एज ग्रुपमा हामी खेल्दै जाने क्रममा चाहिँ हजुर एकदम एभ्री अन्डर 10देखि होइन अन्डर 23 हुँदै म चाहिँ अझ 23 खेल्नुभन्दा अगाडि नै नेसनल टिममा डेब्यू गरिसकेको थिएँ।
तपाईँ त सबै एज ग्रुपको सबै खेल्नुभयो नेसनल टिममा परिसक्नु।
हजुर
तपाईँ अब जहिले पनि भन्दाखेरि चाहिँ फुटबलले मलाई धेरै सबै चिज मलाई फुटबलले नै दियो भन्नुहुन्छ होइन।
हजुर हो नि,
अलिकति यो फर्केर हेऱ्यो भने पहिला अब सिनियरहरूको रिटायरमेन्ट हुँदाखेरि चाहिँ अब अलिकति अड पनि लाग्थ्यो होला होइन, त्यस्तो हाम्रो पनि त्यो दिन आउँछ भनेर त कसले सोचिन्छ र होइन।
हजुर हजुर
करियर सुरु गर्दा त इन्डको बारेमा, करियर इन्डको बारेमा त सोचिन्न नि त होइन।
सोचिन्न। हजुर
तपाईँको आफ्नो जर्नी चाहिँ तपाईँ यसो फर्केर हेर्नुभयो भने होइन, हुन त तपाईँ फुटबलमा अहिले पनि सक्रिय हुनुहुन्छ, नेसनल टिममा पनि तपाईँ हुनुहुन्न होइन, तर पनि फुटबलमा सक्रिय हुनुहुन्छ।
हजुर हजुर हजुर
यसरी फर्केर हेऱ्यो भने चाहिँ एउटा खेलाडीको जीवन तपाईँले महसुस गर्ने चाहिँ कस्तो हो?
हजुर, एउटा एज अ प्लेयर भइसकेपछि हरेक कुरा एकदम विचार गर्नुपर्छ। त्यो ठाउँ, त्यो सिचुएसन, त्यो मोमेन्ट सबैको आउँछ एक दिन, ढिलो चाँडोको मात्र कुरा हो होइन। एउटा अब प्लेयरले आफूले आफूलाई कसरी फिटनेस राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो माइन्डसेट चाहिँ आफूले नै रेडी गर्नुपर्छ क्या। किन भन्दा गेममा अब कसैले पनि हु नेभर नोज होइन, कहिले पनि तपाईँलाई थाहा हुँदैन यो सिचुएसन यस्तो आउँछ, खेल्दै जाने क्रममा आफू इन्जुर भइन्छ भइँदैन थाहा हुँदैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो मात्र होइन कि इनसाइड the पिचमा त होइन, अफ the pitch पनि धेरै कुरा विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन कुरा चाहिँ अब अहिलेको प्लेयर्सहरूमा कतिमा चाहिँ अब त्यो लङ टर्म भिजन अलि राख्नुहुन्छ कि हुँदैन उहाँ थाहा छैन, आफ्नो सोच विचारको कुरा हो। तर म आफै खेल्दै गर्दाखेरि चाहिँ मैले अब हाम्रो सिनियर अग्रज दाइहरू नेसनल प्लेयर्सहरूदेखि लिएर होइन, नेपालको हाम्रो डोमेस्टिक लिगकै सिनियर दाइ किन नहोस् र इन्टरनेसनल प्लेयर्सहरूलाई पनि किन नहोस्, उहाँहरूलाई सबैलाई फलो गर्थेँ मैले। उहाँको डेब्यू म्याचदेखि लिएर मैले रिटायरमेन्ट सबै चाहिँ त्यो कुराहरू क्लिप्सहरू हेर्ने गर्थेँ कि।
हाम्रो नेसनल टिमकै इन्टरनेसनल पनि नेपालको होस्।
इभन नेसनल, हाम्रो नेसनल नेपालको होस् या इन्टरनेसनल होस्, किनभने हामी अब फुटबल लागिसक्दाखेरि सानो एजमा हामी कस्तो थियौँ भने नेपाली फुटबल त खेल्थ्यौँ हामी, तर हामीले युरोपियन लिगहरू पनि फलो गर्थ्यौँ कि दाइ।
ओके।
भन्दै गर्दा कस्तो भने राम्रो कुरा त जे पनि लिनु पायो नि त, आफूले त्यो कुराबाट सिक्ने हो नि त, त्यो कुरा त्यो फेसिलिटी पाउँदैन त।
पऱ्यो पऱ्यो।
तर हामीले गर्न सक्ने आफ्नो देशमा बसेर गर्न सक्ने कुरा त त्यो हो नि त, आफ्नो मनबाट आउँछ नि त दाइ। त्यो कुरा चाहिँ अब मैले चाहिँ सानैदेखि त्यो कुराहरू सम्झिन्थेँ क्या दाइ। मैले अरू केही सोच्दिनँ थिएँ, भोलिको दिन कसरी बिताउने, कसरी आफू अगाडि भन्ने कुरा म एक दिन अगाडि नै प्रिपेयर हुन्थेँ दाइ। एज अ प्लेयर भनौँ न, म गेम खेल्ने होस्, एकाडेमीमा बस्ने होस्, अथवा भोलिको दिनमा चाहिँ म के काम गर्नु छ भने म आजै सोध्छु कि।
ओके।
मेरो एउटा त्यो आफूलाई चाहिँ एउटा पोजिटिभ साइड चाहिँ त्यो लाग्छ क्या दाइ। अब भोलिको दिनमा के हुन्छ हुँदैन I don't know, मलाई थाहा छैन, तर म एक दिन अगाडि तयारी चाहिँ म जहिले पनि अब एज अ प्लेयर हुँदाखेरि म खेल्दै गर्दा भोलि गेम छ, ट्रेनिङ छ भने त आज प्रिपेयर हुनु पऱ्यो नि त।
आफ्नो तयारी चाहिँ गर्नु।
भोलि तपाईँ खेल्दै हुनुहुन्छ ऱ्यान्डमली, अहिले म फिट हुन्छु म खेलिहाल्छु भन्ने हुँदैन नि त। तर मेरो एउटा बानी चाहिँ त्यो सानैदेखि चाहिँ म आफू चाहिँ पहिल्यै प्रिपेयर भएर बस्ने।
त्यसले तपाईँलाई फाइदा पनि गर्यो नि तपाईँको खेल जीवनमा।
अभियसली दाइ, किन भन्दाखेरि भोलिको त्यो सिचुएसन आउँदा तपाईँ आत्तिएर तपाईँले अब पर्फर्मेन्स होस् अथवा त्यो डेली लाइफ तपाईँले सस्टेन गर्नु अगाडि त्यो कुरा प्रिपेयर हुनुभयो भने त त्यो सिचुएसन आए पनि तपाईँ काम डाउन भएर आफू अगाडि बढ्न सकिन्छ नि त। मेरो सोच चाहिँ त्यस्तो थियो कि दाइ। त्यो कारणले गर्दा पनि मैले भनेँ नि, मैले तपाईँसँग नि कुरा गर्दाखेरि मेरो रिटायरमेन्टदेखि लिएर हजुर त अझ म एकदमै हजुर रेस्पेक्ट गर्छु, किन भन्दा तपाईँले त्यो मेरो एज ग्रुपदेखि लिएर तपाईँले मेरो ए डिभिजनमा मैले डेब्यू गरेको गेमदेखि लिएर रिटायरमेन्टसम्म हेर्नुभयो। हजुरले मलाई कति ठाउँमा चाहिँ सानो सानो कुराहरूमा पनि तपाईँले मलाई अलर्ट गराउनुहुन्थ्यो, विराज यो भइरहेछ है भनेर, यो कुरा चाहिँ सुधार गर्नुपर्ने छ। याद छ हजुरलाई?
मलाई कति कुरा त बिर्सिसकेँ।
तपाईँ म थ्री स्टारमा खेल्दै गर्दाखेरि मेरो एकचोटि त्यो लो टाइम अलिकति मेरो पर्फर्मेन्स खस्किँदाखेरि हजुरले मलाई क्लिक गर्नुभएको, विराज आज गेम यस्तो भयो है, तिमीले यो गरेपछि सुध्रिन्थ्यो भन्ने कुरा, रङ्गशालामा भन्नुभएको कुरा अहिलेसम्म मलाई याद छ। हो, म त्यो कुराहरू अब म आफू प्लेयर भएर के विश्वास गर्छु भन्दा दाइ, हामी पिचमा खेल्दै गर्दाखेरि आफूले गरेको गल्तीहरू देखिँदैन क्या, तर त्यो देखिने भन्ने कुरा बाहिर अडियन्सले हो। अडियन्सले छर्लङ्ग देख्नुहुन्छ, जति पनि फ्यान सपोर्टर छ नि उहाँहरूको कुरा सुन्ने हो हामीले।
ओके।
उहाँहरूको कुरा सुन्यो भने तपाईँमा के कमी कमजोरी छ मजाले देख्नुहुन्छ। आफ्नो साथीभाइ, आफ्नो कोचेसहरू, आफ्नो टिममेट्सको साथीहरूले त जहिले पनि कुरा ढाँट्छ। तपाईँले गल्ती गर्नुभयो भने ए तैँले राम्रो खेल्दैस्, राम्रो गरेछ, अझ भोलि राम्रो गर भन्छ। तर गल्ती त दर्शकले भन्नुहुन्छ नि त, दाइ तपाईँले आज यो खतम गर्नुभयो, यो ठाउँमा तपाईँले यो गल्ती गरेर यो गोल खायो भने हो। यो कुरा म चाहिँ जति पनि दर्शक जति पनि फ्यान्सहरू उहाँहरूको कुरा सुन्थेँ क्या दाइ।
ओके।
आज मैले हेर्नुहोस्, तपाईँले मेरो सोसियल मिडियामा देख्नुहुन्छ होला, म आज पनि त्यो फ्यान सपोर्टहरूलाई म रिप्लाई गर्छु कि, तर त्यसको मतलब यो होइन कि म एकदमै उहाँहरूसँग चाहिँ उहाँको अब पिआरदेखि लिएर उहाँहरूसँग त्यो एटेन्सन गेन गर्नु खोजेको होइन कि, उहाँले माया गर्नुहुन्छ र त म हामीलाई यस एक्ज्याक्टली त्यही।
ओके। रेस्पोन्स, त्यसको रेस्पोन्स गर्नुभएको तपाईँले, रेस्पेक्ट दिनुभएको।
म अझ पनि त्यो कुराहरू चाहिँ मलाई फिल हुन्छ क्या, म आफूलाई पनि थाहा छ म कुन लेभलबाट आएको, मैले कसरी दुःख मिहिनेत गरेर यो ठाउँमा पुगेँ। त्यो गर्दै गर्दा मलाई फ्यान सपोर्टरले कति माया गर्नुभयो, कति केयर गर्नुभयो, कति कमेन्ट गर्नुभयो मलाई थाहा छ नि त। त्यो कुराले गर्दा म आजसम्म नै उहाँहरूलाई सम्मान गर्छु क्या।
तपाईँ 13 वर्ष नेसनल टिमबाट मात्रै 13 वर्ष खेल्नुभएछ होइन?
हजुर, कन्टिन्युसली हजुर,
2008देखि 2021सम्म तपाईँ खेल्नुभयो होइन?
अनि एकैसम्म हजुर,
त्यो बिचमा अब नेपालको कन्टेस्टमा कुरा गर्ने भने त 50 म्याच पुरा गर्नु भनेको त एकदम ठुलो कुरा हुन्थ्यो होइन?
एकदम ठुलो हजुर,
जस्तो पहिला तपाईँहरूकै कोच हुनुहुन्थ्यो राजु शाक्यले चाहिँ सबैभन्दा बढी खेल्नु भएको भन्ने थियो, त्यसपछि राकेशले पुरा गर्नुभयो सायद होइन?
हजुर हजुर हजुर
अरूहरूले पनि पुरा गर्दै जानुभयो होइन?
हजुर।
तपाईँले आफूले पनि त 50 खेल पुरा गर्दाखेरि सायद कहाँ हुँदाखेरि हो 50 खेल पुरा गरे, याद छ?
याद छ मलाई। यो चाहिँ हामी मुम्बईमा इन्डियासँग फ्रेन्डली म्याच खेल्दाखेरि पुरा गरेको थिएँ मैले।
ओके। अह।
त्यो बेला चाहिँ मलाई फोन कल आएको थियो होइन, इभन एकदम कति पत्रकार दाइ दिदीहरूले पनि गर्नुभएको थियो, इभन एन्फाबाट पनि उहाँले होइन।
अह।
अनि स्पेसली चाहिँ हाम्रो हिमेश रत्न बज्राचार्य दाइले चाहिँ मलाई फोन गर्नुभएको थियो।
अह।
उहाँले त्यो मैले एभ्री डाटा रेकर्ड राखिराख्नु भएको रहेछ।
अह।
उहाँले फोन गर्दा यति खुसी लाग्यो कि, अनि ओहो मलाई थाहा थिएन क्या दाइ, तर दाइले भन्नु सम्झाउनु भयो।
अह।
त्यसपछि एउटा यस्तो यस्तो एउटा मोटिभेसन भयो कि दाइ आज राम्रो गर्नुपर्छ, खेल्नुपर्छ भन्ने भयो क्या। तर त्यो मोमेन्ट भनेको चाहिँ तपाईँ नेपाली फुटबल हिस्ट्रीमा चाहिँ म थर्ड प्लेयर, थर्ड कि फोर्थमा थिएँ अगाडि राकेश दाई, राजसके सरहरूले गर्नुभएको थियो, त्यसपछि म थिएँ अरे कि कन्टिन्युसली एउटा पनि सब्सटिट्युसन नबसिकन 90 मिनट खेलेर अगाडि।
हो। खेल्नु।
अनि त्यो कुराले चाहिँ एकदम खुसी लागेको थियो। अब त्यो एउटा मेरो लागि चाहिँ ठुलो अचिभमेन्ट हो त्यो।
त्यसपछि तपाईँले 73मा गएपछि तपाईँको विश्राम गर्नुभयो नि त।
हजुर, मैले ब्रेक। हजुर,
आफ्नो समयमा तपाईँले 73 खेल पुग्छ होला भन्ने त होइन, हुन त 13 वर्षमा 73 भनेको त धेरै त होइन होइन, हामीले खेलेको हिसाब खेल्नु पर्थ्यो, नेसनल टिमले अझ बढी खेल्न खेलेको भए त सायद तपाईँहरूको 100 पनि नाग्थ्यो होला होइन।
धेरै। हजुर हजुर
13 वर्षको दौरानमा 73 भनेको धेरै ठुलो त होइन, तर हाम्रो कन्टेस्टमा त ठुलो हो नि त, किनभने हामीले खेल्ने भनेको world cup qualifier, SAFF championship, त्यति नै त हो, अरू अनि फ्रेन्डली म्याचेसहरू होइन।
हजुर हजुर, फ्रेन्डली म्याचेस हजुर, त्यति हो। हो नि त। त्यो बेलाको दौरानमा कस्तो भन्दै अहिले यस्तो गेम हुने भएको भए त्यो बेला मैले 100 लगाउँथेँ, 100% लगाउँथेँ होला सायद होइन।
पुग्थ्यो
त्यो बेला पिक टाइममा, त्यो प्राइम टाइममा हुँदाखेरि कति वर्ष त लिगै भएन, कति वर्ष हामी खेल्नै पाएन।
भएन। नेसनल टिमको पनि त ग्याप हुन्थ्यो नि होइन,
हजुर, तपाईँको 6 महिनामा एकचोटि हुन्थ्यो, दुईवटा तिनवटा म्याच खेलेर आउँथ्यौँ। अब अहिले जस्तो एभ्री मन्थ इयर भएको भए त हेर्नुहोस्, म मात्र होइन, म लगायत मेरो सम्पूर्ण कति साथीहरूले चाहिँ त्यो माइल स्टोन चाहिँ पुरा गर्थ्यो दाइ।
100 पुरा गर्थ्यो। तर पनि तपाईँले 73 म्याच पुरा गर्दाखेरि आज अब फर्केर हेर्दाखेरि त तपाईँसँग 73वटा क्याप भनौँ न होइन, नेसनल टिमलाई 73 पटक तपाईँले रिप्रेजेन्ट गरेको भनेको त कस्तो फिल गर्नुहुन्छ त्यो नेसनल साइडलाई हेर्दाखेरि चाहिँ?
हजुर हजुर, एकदमै प्राउड मोमेन्ट हो, एकदमै होइन, एकदमै गर्व महसुस हुन्छ। किनभने जो कोहीले पनि यो स्थान, यो अपर्च्युनिटी पाउँदैन नि त।
पाउँदैन पक्कै।
त्यो पक्कै पनि एउटा मेहनत, एउटा लगनशीलताले गर्दा त्यो ठाउँ पाएको जस्तो लाग्छ होइन। एभ्री डे अब म बिहान उठेदेखि नसुतेसम्म एकाडेमिक बेस, हामी एकाडेमीमा हुँदाखेरि त्यो कुराहरू चाहिँ अब कहिले पनि अब सर्टकट अपनाएन दाइ लाइफमा। जहिले पनि अब ट्रेनिङ जाने, उठ्ने होइन, उठ्ने, ट्रेनिङ जाने, मिहिनेत गर्ने, आफ्नो डेली वर्कहरू गर्ने, गर्दै जाने क्रममा चाहिँ अब मैले सोचेको थिइनँ कि अब भोलिको दिनमा के हुन्छ। अब जहिले पनि उठ्यो फुटबल हो। अब एउटा बुवाको नि इच्छा, मैले भन्थेँ नि हरेक टाइम भन्थेँ, बुवाको, दाइको, हाम्रो फ्यामिलीको इच्छा भनेको भाइ चाहिँ अब नेसनल प्लेयर भएको हेर्ने इच्छा। अब त्यहीलाई नै एकदमै आत्मसात गर्दै दाइ त्यो टार्गेटलाई चाहिँ नबिर्सिकन अगाडि बढ्यो दाइ। आज यो स्थानमा आउँछ भन्ने सोचेको पनि थिइनँ त्यो कुरा।
अब तपाईँको त बुवा फुटबल खेल्ने, काका फुटबल खेल्ने होइन, ठुलबा खेल्ने, ठुलबाले कहाँबाट खेल्नु भएको?
हजुर हजुर, इभन ठुलोबा पनि हुनुहुन्छ। हजुर, ठुलोबा आरसिटीको चाहिँ उहाँ लास्ट टाइम मेम्बर हुनुहुन्छ, पहिला चाहिँ उहाँ आरसिटीबाट पनि खेल्नुभयो।
खेल्नुभयो।
हजुर, बुवा चाहिँ अब लोकल घरतिरै
अनि बुवाले घरतिर जस फुटबलको नलेज उहाँलाई पनि छ होइन।
उहाँलाई छ एकदमै। हजुर, एपिएफमा हुनुहुन्छ।
काका अब रत्नकाजी महर्जन एपिएफमा अहिले पनि हुनुहुन्छ, कोचिङ एज अ कोच हुनुहुन्छ।
हजुर, एज अ कोच गरिराख्नु भएको छ,
अब विक्रम त दाई एकाडेमीमै हुनुहुन्थ्यो, first batch नै हुनुभयो होइन।
ANFA academy first batch, first captain. अब त्यहाँ उहाँलाई देखेर पनि म अगाडि फुटबलमा बढेको।
भनेको तपाईँको त परिवार नै त्यो माहौल नै, अब तपाईँको त त्रिपुरेश्वरको होइन त, तपाईँ त बेसिक तपाईँको त बचपन त्यहीँ बितेको हो नि त त्रिपुरेश्वर होइन।
हजुर हजुर हजुर, मेरो जन्मथलै त्रिपुरेश्वर हो। हजुर
रङ्गशाला वरिपरि, अब रङ्गशाला वरिपरि त अरू खेलाडीहरू, पहिलाको खेलाडीहरू पनि हुनुहुन्छ नि होइन।
हजुर हजुर, धेरै अहिले चाहिँ छैन, अहिले त तपाईँ हातमै गर्न मिल्छ।
अहिले चाहिँ त्यो माहौल अलि छैन है?
अब म पछिको जेनेरेसन छैन दाइ।
छैन नि, त्यही त
अब चाहिँ तपाईँको फुटबल प्लेयर्सहरू, अब नेसनल प्लेयर्स अब छन्, मभन्दा जुनियर भाइहरू छन्, त उहाँहरूले चाहिँ अब त्यो स्थान अझ पनि पाउनु भएको छैन।
पाउनु छैन। भनेपछि तपाईँले चाहिँ आफ्नो परिवारको त्यो जति पनि फुटबलमा एउटा प्यासन भएको फ्यामिलीको नेसनलाई रिप्रेजेन्ट गर्ने मौका तपाईँलाई मिल्यो, त्यसले गर्दा परिवार सबैलाई एउटा प्राइड त फिल गर्नुहुन्छ होला।
हजुर, एकदम एकदम, उहाँहरू मेरो डेब्युदेखि लिएर मेरो रिटायरमेन्टसम्म सम्पूर्ण जति पनि मेरो एन्टायर फ्यामिली हुनुहुन्थ्यो नि, सबजना रङ्गशालामा उपस्थित भएर प्रेजेन्ट भएर मलाई चाहिँ इन्करेज गरिदिनु भएको हुन्थ्यो। जहिले पनि आउनुहुन्थ्यो उहाँ, एभ्री टाइम मलाई इन्करेज गर्नुहुन्छ होइन हरेक कुरामा। म त्यो लो टाइममा हो भने उहाँले मलाई एकदम राम्रोसँग सपोर्ट गर्नुभयो कि, त्यो कारणले गर्दाखेरि आज म फ्यामिली छोडेर पनि टाढा जान सक्दिनँ दाइ, त्यो हो।
त्यही त नि।
हजुर,
तपाईँले चाहे जस्तो विश्राम भनौँ न, तपाईँले जुन बिदा लिन चाहनु भएको थियो, तपाईँले चाहे जस्तै भयो नि बिदाई पनि।
एकदम सोचेको भन्दा धेरै। म अहिले पनि भन्ने गर्छु दाइ, त्यो जति पनि मेरो रिटायरमेन्ट त्यो सम्मान छ नि, मलाई माया गर्ने दर्शकले दिनुभएको कि, अनेस्टली भन्छु म, मलाई अरू कसैले दिनुभएको होइन। मलाई त्यो माया गर्ने फ्यान सपोर्टर जति हुनुहुन्छ उहाँहरूले त्यो स्टेडियममा उहाँहरूले, मैले लाइभ पनि देखेको थिएँ, कति मान्छेहरूले उहाँ साथीभाइहरूले आँसु पनि झारिराख्नु भएको थियो, त्यो देखेर पनि म मेरो आँखा नथामिएको हो कि त्यति बेला चाहिँ होइन। त्यसमाथि मेरो भाइहरू साथीहरू जति पनि जुनियर टिममेट्सहरू उहाँहरूले गरेको सम्मान, माया, रेस्पेक्ट होइन, माया, त्यो कारणले पनि मलाई चाहिँ एकदम भावुक बनायो दाइ त्यो बेला।
भनेको तपाईँले चाहिँ सम्मानजनक रूपमा बिदाई पाउनुभयो। त्यो सबै खेलाडीले त त्यो मौका पाउँदैन नि फेरि।
एकदम दाइ, सोचे पनि। हजुर, अब पाउन पनि सक्छ, नपाउनु पनि सक्छ ठाउँमा त।
अब धेरैको जस्तो तपाईँसँगै नेसनल टिममा भएकोहरूले पनि त अब कतिले चाहिँ बिचमा छोडेर जानुभएको छ, सोचे जसरी तपाईँको चाहिँ बिदाई लिन त पाउनु भएको छैन, केहीले पाउनु भएको छ, केहीले चाहिँ पाउनु भएको छैन।
हजुर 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 हजुर, एकदमै एकदम हजुर दाइ, यो हजुर हजुर
हुन त आफ्नो चोइस पनि हो होइन, म यसै गरी बिदा लिन्छु भनेर जसले पनि पाइहाल्यो, तर तपाईँले जुन खालको बिदाई चाहनुभएको थियो त्यही अनुसारको बिदाई सायद तपाईँको भयो होला।
हजुर हजुर, एक्ज्याक्टली दाइ, मैले त्यो
एन्फाले पनि त्यसमा चाहिँ तपाईँलाई राम्रो संयोजन गर्यो।
हजुर, गरेँ त्यो बेला चाहिँ एउटा उहाँहरूलाई पनि कुरा राखेँ मैले, दुई तिनचोटि मिटिङ बसेँ होइन, तर उहाँहरूले पनि अब अलिकति हिचकिचाइराख्नु भएको थियो। अब त्यो एउटा डिसिसन लिनु सक्नु भएको थिएन होइन।
हो हो।
अब त्यही एनएसएलको बेला चाहिँ अनेस्टली भन्नुपर्दाखेरि जुन एउटा सम्मान रेस्पेक्ट मलाई दिनुपर्ने हो उहाँले त्योबाट पाइनँ कि मैले अनेस्टली चाहिँ, किनभने एज अ नेसनल टिममा रिप्रेजेन्ट गर्दै गर्दा एज अ क्याप्टनको रूपमा मैले रिटायरमेन्ट त लिएको थिइनँ, तर उहाँले जुन सम्मान गरेर एउटा मार्की प्लेयर दिनुपर्ने हो, मेरो नाम चाहिँ अक्सरमा राखेर जुन कुरा चाहिँ उहाँले सोल्ड आउट भएन भनेपछि सोध्नु नि दाइ, त्योभन्दा दुःखको कुरा के हुनसक्छ?
पहिलो एनएसएलमा कुरा
हजुर, फर्स्ट एडिसनको कुरा गरेँ। तर र पनि मेरो मनमा चाहिँ अब म दुःख मन छैन, किनभने प्लेयर्स लाइफ हो, सधैँभरि त्यो टाइम हुन्छ भन्ने छैन।
छैन।
कुनै बेला अब आफू झर्दाखेरि आफूले कसरी संयम भएर अगाडि बढ्ने होइन। अनि किन भन्दाखेरि दाइ मलाई त्यस्तो लाग्छ कि फुटबल भनेको हामी प्लेयर्सहरूको एउटा भगवान् हो क्या दाइ, आफ्नो भगवान्लाई कहिले पनि छिछि दूर दूर गर्नुहुन्न जस्तो लाग्छ मलाई। किन भन्दा यो फुटबलले नै आज हामी देश विदेश घुम्न पायौँ, देश चिन्ने मौका पायौँ, विदेश चिन्ने मौका पायौँ। आज जति पनि फुटबल फ्यान्सहरू प्लेयर्सहरू हुनुहुन्छ उहाँहरू आज त्यो ठाउँमा पुग्यो भने फुटबलले गर्दा हो नि त दाइ। आज फुटबल नखेलेको भए कसले चिन्थ्यो दाइ? सिम्पली कुरा। त यो कुरा, यो धर्म चाहिँ हामी प्लेयर्सहरूले बिर्सिनु हुन्न जस्तो लाग्छ मलाई।
आज जति पनि तपाईँको परिचय एउटा विराज महर्जन भनेर छ, त्यो चाहिँ फुटबलले दिएको। फेरि त्यसमा तपाईँको आफ्नो एउटा सेक्रिफाइस पनि त छ नि त, तपाईँको परिवारको छ, तपाईँको छ।
एक्ज्याक्टली। हजुर दाइ,
तपाईँले चाहिँ अरू पेसा भन्नु भएन, फुटबल नै भन्नुभयो। 2 दशक त तपाईँको प्रोफेसनल फुटबल नै बित्न लागिसक्यो, 20 वर्ष झन्डै हुन लागिसक्यो।
हजुर दाइ, 20 वर्ष होइन दाइ, मैले 30 इयर्स
30 इयर्स त तपाईँको एज ग्रुपदेखि नै आउँदाखेरि होइन, प्रोफेसनल खेलेकै पनि त 20 वर्ष हुन आँटिसक्यो होइन।
फुटबल एज यस। हजुर दाइ, 20, हजुर हजुर, यस दाइ,
भनेको 30 वर्ष तपाईँले यो क्षेत्रमा बिताउनु भने त माया पनि त त्यत्तिकै हुन्छ नि फेरि होइन, आफूले
हजुर दाइ, त्यही भएर पनि टाढा जान सकिएन दाइ।
होइन। तपाईँ एउटा प्लेयरले भनौँ न, एउटा नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेको क्याप्टेन भइसकेको व्यक्तिले अनसोल्ड हुँदाखेरि चाहिँ त्यसको के पिन्च हुने रहेछ त्यसले?
त्यो पेन्स त कुरै नगरौँ दाइ, यति मनमा परेको थियो कि दाइ। र पनि अब त्यो दौरान चाहिँ त्यो मोमेन्ट म तपाईँसँग एउटा सेयर गर्न चाहन्छु होइन। त्यतिखेर चाहिँ म नेसनल टिममा हामी ट्री नेसन कपको लागि चाहिँ रेडी गर्दै थियौँ क्याम्पमै, सोल्टी होटलमा हामी क्याम्पमा थियौँ।
हो, तपाईँहरू क्याम्पमै हुनुहुन्थ्यो सायद त्यति बेला। हो, बसिराख्नु हो।
त्यो बेला चाहिँ तल हलमा चाहिँ तपाईँको अक्सन चलिरहेको थियो।
अच्छा।
म आफै पनि as a senior player, as a अब सम्मान गरेर जुन उहाँ क्याप्टेनसिप दिइराख्नु भएको थियो, म टिमको लागि टिम जर्सी र ट्र्याक सुटहरू रेडी गर्दै थिएँ भाइहरूको लागि। त्यो दौरानमा मैले लाइभ त्यो ब्रोडकास्ट हेर्दै बसिरहेको थिएँ क्या दाइ। त्यो गर्दै गर्दाखेरि दुई चारजना भाइहरू उहाँहरूको नाम चाहिँ अक्सनमा बिक्नु भयो, उहाँहरू सोल्ड आउट हुनुभयो। उहाँहरू यति खुसी भएर आउनुभयो कि अब विराज दाईको पालो, विराज दाई कुन चाहिँ टिममा जान्छ हेर्नु मन छ, दाईसँग गएर सेयर गर्नु मन छ भनेर त्यो भाइहरूलाई चासो।
उनीहरूलाई चासो।
त्यो भाइहरू दुई तिनजना मेरो रुममा पनि आएको थियो कि, एउटा अजित भण्डारी, सुरज विक साथी होइन, अनि दुई तिनजना आउनु भएको थियो, मसँग रुममा बसेर हेरिराख्नु भएको थियो कि। हेर्दै गर्दाखेरि जब मेरो नाम आयो लास्टमा, अलमोस्ट झन्डै तपाईँको लास्ट लास्टतिर आयो भनौँ, आउँदाखेरि ल अब चाहिँ विराज साथीको आयो, दाईको आउँदैछ, अब के हुन्छ गर्दै गर्दाखेरि दाइ हेर्दै गर्दाखेरि हेर्दा हेर्दा आफ्नो नाम अब सोल्ड आउट नहुँदा कस्तो हुन्छ दाइ। त्यो पेन त मनमा छँदैछ दाइ। अब त्यो कुरा त म यहाँ भन्न पनि सक्दिनँ। त्यतिखेर मनमा कति मन भारी गरेर म हिँडेँ, कसरी म आफूले आफूलाई चाहिँ कन्ट्रोलमा राखेँ। आफ्टर त्यो अक्सनपछि भाइहरू सम्पूर्ण जति पनि हाम्रो मार्केट प्लेयर भाइहरू आएर मलाई एउटा सान्त्वना दिइराख्नु भएको थियो। त्यो फिल चाहिँ म बाहेक कसैले पनि सायद बुझ्न सक्दैन होला दाइ, छ नि त। तर अब तैपनि त्यो कुरा भाइहरूको अगाडि आँसु झार्नुहुन्न, किनभने सिनियर त as a mentor of the team भएर हिँडेको मान्छेले भोलि उहाँहरूको अगाडि आँसु झार्ने हिँड्यो भने भाइहरूले के सिक्ने त? कसरी चाहिँ विराज दाइले चाहिँ यो कुरालाई चाहिँ मेन्टेन गरेर अगाडि बढ्नुभयो भन्ने कुरा त भाइहरूले पनि एउटा सिक्ने अवसर चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने आज मैले धेरै पडकास्टहरू हेरेको छु, धेरै प्रोग्रामहरू हेरेको छु दाइ। हेर्नुहोस् कति भाइहरूले उनीहरूको दुःख पीडा छ, तर आज उहाँहरू मात्रै उहाँभन्दा अगाडि पनि सिनियर अग्रज दाइहरूले कतिले त्यो ठाउँ पाउनु भएको छैन नि त। तर कतिले चाहिँ अब मनको भाव पोख्ने सँगसँगै अब कति फुटबलको चाहिँ अब ब्याकबाइटहरू पनि गर्दै हुनुहुन्छ, नराम्रो नेगेटिभिटी कुराहरू फैलाइराख्नु भएको छ। त्यो चाहिँ which is not good के दाइ, त्यो राम्रो होइन। किन भन्दाखेरि हामी फुटबल खेल्दै गर्दाखेरि कसैले पनि हामीलाई जबरजस्ती खेलाएको होइन दाइ, आफ्नो इच्छाले प्यासनेट भएर अगाडि बढेको हो नि त, आफ्नो हो नि त दाइ।
चोइस त आफ्नो हो।
सबैले त्यो ठाउँ पाउँछ भन्ने छैन दाइ, होइन। अब त्यो कारणले गर्दा चाहिँ यो भाइहरूले चाहिँ अब आउने जुन जति यङ जेनेरेसनले चाहिँ त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ दाइ। किनभने फुटबल सबैको हो, सबैले आफ्नो मन खुसी लागेको हो दाइ। यसमा चाहिँ कसै आउने जेनेरेसनको मन मार्ने काम गर्नु हुँदैन होइन। उहाँहरूलाई चाहिँ इन्करेज एउटा प्रोत्साहन गर्नुपर्छ। अग्रजको कुरालाई चाहिँ अनुसरण गरेर जुनियरहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। यो प्लेयरले चाहिँ यो कुरा बुझ्नुपर्छ दाइ।
तर सेकेन्ड सिजन तपाईँ फेरि फर्स्ट सिजन तपाईँ कहाँ खेल्नुभयो?
म बुटवल लुम्बिनी एफसी।
फर्स्ट सिजन त्यहाँ खेल्नुभयो नि पछि।
हजुर, त्यो कुरा चाहिँ हाम्रो विशाल श्रेष्ठ भाइले चाहिँ उहाँले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ, एउटा त्यो सम्मान दिनुहुन्छ। उहाँको कारणले नै म चाहिँ एउटा खेल्ने मौका पाएँ दाइ। त्यतिखेर चाहिँ म होइन केही नसोचिकन अन the spot मैले एउटा बुट आफैले किनेर एडिडास सोरुममा गएर लिएर मन्जु दिदीले मलाई दिनुभयो। मलाई चाहिँ एकदमै उहाँले चाहिँ जहिले इन्करेज गर्नुहुन्छ, दिदीले लिएर जाऊ।
त्यो चाहिँ तपाईँ कसरी भयो त्यो त्यहाँ जाने चाहिँ पछि कसरी मिल्यो?
त्यो चाहिँ अब हाम्रो सुरज विक साथी रिप्लेसमेन्ट, उहाँको इन्जुरी एङ्कल इन्जुरी भयो, खेल्नै नसक्ने अवस्था भएपछि मलाई चाहिँ अन the spot त्यहाँबाट फोन आयो।
रिप्लेसमेन्ट भयो। रिप्लेसमेन्ट भयो।
हजुर, त्यसपछि मैले केही सोचिनँ, एउटा खेल्ने इच्छा जहिले पनि एउटा प्लेस भएपछि मलाई जहाँ भयो भने मलाई एउटा जहिले पनि खेल्न पाए पुग्यो।
तपाईँलाई एउटा भोक चाहिँ जहिले पनि छ होइन खेल्नलाई? अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यही छ उहाँ, अहिले पनि खेल्न पाएँ भने म खेल्छु दाइ, त्यो चाहिँ हो।
खेल्यो हो नि। हो हो।
त्यो एउटा भोकले गर्दा पनि मैले केही सोचिनँ, बुट एउटा लिएँ, त्यहाँबाट डाइरेक्टली म अनि क्लोज क्याम्प गएको दाइ।
है।
हजुर,
अनि सेकेन्ड सिजन तपाईँ खेल्नुभयो इलामबाट नि?
इलामबाट चाहिँ इलाम एफसी।
त्यहाँ चाहिँ कसरी तपाईँ त्यहाँ जानुभयो?
त्यहाँ चाहिँ अब अनेस्टली भन्नुपर्दा हाम्रो मेघराज सर अनि हाम्रो विकेश कुचो भाइ होइन, अनि जति पनि अरू अफिसियलहरू उहाँहरूले चाहिँ एउटा विराज भाइलाई लिनुपर्छ अथवा उहाँलाई चाहिँ एउटा ठाउँ दिनुपर्छ भन्ने किसिमले उहाँ कुरा भएको रहेछ। त्यसको लागि चाहिँ स्पेसली म चाहिँ मेघराज गुरु र विकेश भाइलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको कारणले पनि आज त्यो एउटा ठाउँ पाएँ मैले चाहिँ, अक्सनमा बिक्ने एउटा मौका पाएँ नि त। एउटा भन्दै गर्दाखेरि चाहिँ आउने अब टोटल नयाँ टिम हो, नयाँ तपाईँको प्लेटफर्म पाउँदाखेरि त अभियसली केही सोचेन, आँखा चिम्लेर गएँ दाइ, खेलेँ, त्यही हो दाइ।
तपाईँ आफूलाई चाहिँ यो नेपाली फुटबलले या भनौँ न नेपालको फुटबल प्रेमीहरूले कसरी सम्झियोस् भन्ने चाहनुहुन्छ तपाईँ? त्यस्तो केही छ तपाईँलाई? मतलब सम्झना चाहिँ फुटबलमा त धेरैको नाम हामीले पनि सुनेका छौँ, तपाईँले पनि सानै उमेरदेखि सुन्दै आउनुभयो, तपाईँको आँखा अगाडि पनि तपाईँले थुप्रै स्टारहरूलाई देख्नुभयो होइन?
हजुर हजुर
तपाईँ पनि नेपाली नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने एउटा चाहिँ आफ्नो इतिहास बनाउनु भयो तपाईँले पनि होइन?
हजुर
कसरी चाहिँ सम्झिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर, एक्ज्याक्टली दाइ। म आज देशमा होस् या विदेशमा जहाँ गए पनि मलाई जुन फ्यान सपोर्टले दिनुहुने एउटा मान सम्मान छ नि, त्यो आज पनि कमी छैन दाइ। जहाँ भेटे पनि उहाँले एकदम सम्मान गर्नुहुन्छ, त्यो रेस्पेक्ट दिनुहुन्छ, माया दिनुहुन्छ होइन। म एज अ प्लेयर चाहिँ उहाँहरूले मलाई जुन अवस्थामा मैले स्टार्ट गरेँ, आज एन्डिङ गर्दा पनि उहाँले एज अ भनौँ न एकदमै डाउन टु अर्थ होइन, एकदमै वेल डिसिप्लिन होइन, कहिले पनि कन्ट्रोभर्सीमा नआएको प्लेयर भनेर उहाँले मलाई संज्ञा दिनुहुन्छ क्या। अनि एकदमै मिलनसार होइन, अनि टिमको लागि चाहिँ एकदम इफेक्टिभ अथवा एकदमै साथीभाइ यो टिमको लागि चाहिँ एकदम मिहिनेत गरेर खेल्ने खेलाडी भनेर चिन्नुहुन्छ कि। म त्यो अनुसार नै म चिनिन पाऊँ भन्ने इच्छा चाहिँ सधैँ थियो र अहिलेसम्म पनि मलाई जहाँ भेटे पनि मान्छे सबैले साथीभाइ अब इभन फ्यान सपोर्टरहरूले चाहिँ मलाई दाइ तपाईँको जस्तो रिटायरमेन्ट र तपाईँको जस्तो गेम, तपाईँको जस्तो डिसिप्लिन कुनै खेलाडीमा देखिनँ भनेर सम्मान गरेर भन्नुहुन्छ नि, म चाहिँ त्यसरी चिनिन चाहन्छु क्या दाइ।
जसरी तपाईँलाई चिन्नुहुन्छ, अहिले पनि चिन्नुहुन्छ, त्यही परिचय तपाईँलाई मनपर्छ।
हजुर, मलाई एकदम मनपर्छ।
त्यो त तपाईँले आफूले आर्जन गरेको चिज पनि त हो नि। यो एउटा प्लेयर डिसिप्लिनमा बस्नु होइन, सधैँ त्यही प्यासनका साथ खेल्नु, सधैँ त्यो टफ लेभलमा खेल्नु होइन, एउटै लेभलमा खेल्नु भनेको कुरा त सजिलो पनि त छैन नि।
हजुर दाइ, हजुर हजुर दाइ, सजिलो छैन नि दाइ एकदमै। अब अहिले पो भाइहरूले धेरै फेसिलिटी राम्रो छ तपाईँको, अब हामी युट्युब हेरेर तपाईँको गुगल सर्च गरेर पनि धेरै कुराहरू गेन गर्न सक्छौँ दाइ। त्यो बेला त थिएन नि त दाइ। त्यो बेला त अब क्लबले जे दियो, नेसनल टिमले जे दियो त्यो अनुसार आफूले वेल मेन्टेन गर्नु पऱ्यो, त्यसलाई नै आत्मसात गरेर अगाडि बढ्नु पर्थ्यो।
त्यही
अहिले जस्तो तपाईँको प्लेटफर्महरू थिएन होइन त, एक्सपोजरहरू पाउँदैन थियो। अहिले हेर्नुहोस् त भाइ बहिनीहरू विदेश युरोप गएर खेल्ने भइसक्यो भनेपछि त पक्कै पनि एउटा प्रोग्रेस भइरहेछ। त्यो अनुसार चाहिँ प्लेयर्सहरूले आफूले पनि आफूलाई मिहिनेत गर्नुपर्छ।
एउटा जेनेरेसनमा आउने प्लेयरहरूले जति मिहिनेत गर्नुहुन्छ त्यसले नयाँ जेनेरेसनलाई पनि त्यति नै मोटिभेट पनि एउटा गर्ने भयो। र अर्को कुरा नयाँ समय बित्दै जाँदाखेरि त उहाँहरूले झन् बढी अपर्च्युनिटी पाउने चान्सेस पनि त छ नि।
हजुर, डेफिनेटली।
तपाईँको पुस्ताभन्दा अगाडिको भन्दा तपाईँहरूले त बढी मौका पाउनुभयो नि त होइन?
हजुर हजुर हो, हजुर, एक्ज्याक्टली दाइ, हो नि दाइ।
स्वाभाविक रूपमा भन्यो भने तपाईँको दाइले भन्दा तपाईँले बढी अवसर पाउनुभयो होइन, तपाईँले भन्दा पछाडिको भाइहरूले बढी।
भाइहरूले
तर तपाईँहरूलाई जसरी खेल्ने एउटा इच्छा भइरहेको थियो नि, त्यो इच्छा चाहिँ नयाँ प्लेयरहरूमा इच्छा त होला, तर त्यसलाई उहाँहरूले जोगाइराख्न चाहिँ गाह्रो भयो नि त।
हजुर, उहाँहरूले चाहिँ त्यो कुरा जोगाउन र सकिराख्नु भएको पनि छैन। किन भन्दाखेरि दाइ एउटा चाहिँ मलाई के लाग्छ त्यो स्कुलिङमा पनि भर पर्छ। जस्तै हामी एकाडेमी स्कुलिङ हुँदै गर्दाखेरि इभन अब क्लब साइडमा पनि स्कुलिङहरू राम्रो थियो नि त पहिला। एभ्री डे ट्रेनिङ तपाईँको एभ्री डे सबै कुराहरू मेन्टेन गर्नुपर्ने, प्लेयर्सले आफूलाई फिटनेस राम्रो राख्न सकेन, आफूलाई मेन्टेन राख्न सकेन भोलि अर्को क्लबमा नबिक्ने, यो कुराहरू डर थियो नि त। अनि एउटा एज अ सिनियर अब अग्र सिनियर दाइहरू कोचेसहरूले पनि हामीलाई जहिले पनि एउटा काउन्सिलिङ गरिराख्नुहुन्थ्यो कि। अहिले त्यो कुरा चाहिँ कमी छ दाइ। अहिले तपाईँको जेनेरेसन ग्याप भएर पनि होला, डेफिनेटली हो दाइ।
होला सायद।
त्यो हामीलाई पनि फिल हुन्छ कि हाम्रो ब्याचसम्म आउँदा नि हामीले अगर सिनियर दाइहरूलाई नै हेरेर बढेको, उहाँहरूको छत्रछायामा हुर्किएपछि उहाँहरूले के गरिराख्नु भएको छ त्यो कुरालाई फलो गरेको हो नि त। अब अहिले भाइहरू टोटली अब जति पनि हाम्रो सिनियर प्लेयर्सहरू बाहिर गयो होइन, कतिको ऊ भयो, अब आउने जेनेरेसनले त्यो उहाँहरूसँग सङ्गत गर्नु पाउनु भएन नि त।
ओके,
अनि त्यसमाथि अब एकाडेमी बेसिस नै हटाइदिएपछि त दाइ धेरै कुराले त्यहाँबाट पनि मलाई ल्याक भयो जस्तो लाग्छ क्या दाइ।
भनेको एउटा संस्कार पनि हो।
हजुर डेफिनेटली दाइ, त्यो चाहिँ संस्कार हुनैपर्छ दाइ।
तपाईँहरूले सिनियरबाट जसरी सिक्दै आउनुभयो त्यो कुरा त नयाँमा तपाईँहरूले पनि ट्रान्सफर गर्दै जाने त होला नि, होइन?
हजुर हजुर हजुर, कति कुराहरू प्लेयर्स आफै पनि सिकिन्छ क्या दाइ।
सिकिन्छ।
हो यो कुरा चाहिँ कमी कमजोरीले गर्दा आज स्कुलिङ कमी भएको भएर यो चाहिँ ल्याकहरू चाहिँ देखा परेको जस्तो लाग्छ।
त्यसको एउटा कारण चाहिँ एन्फा एकाडेमी यहाँ नहुनु,
त्यो चाहिँ एकदमै ठुलो घाटा हो दाइ। किन भन्दाखेरि म आफै पनि एकाडेमी बेसिसमा हुर्केको भएर हेर्नुहोस् है, किन भन्दा हामी पहिला एकाडेमी हुँदाखेरि त्यत्रो 50 60जना हजार प्लेयरबाट चाहिँ हामी जम्मा 76जना 76जना सेलेक्ट भएर पोखरा, धरान, काठमाडौँ राखेको हो नि त।
सेलेक्ट हुँदैछ
त्यो बेला अब त्यहाँ मध्येमा पनि हामी आज खेल्न हामीले आफूले आफूलाई सस्टेन गर्दै खेल्दै जाने क्रममा चाहिँ 10-12जना एउटा मात्र टिम आयो नि त।
12जना
तर त्यसले नेसनल टिममा त डेफिनेटली हेल्प गर्यो नि त।
मजाले
अब सबै प्लेयर्सहरूले त्यो ठाउँ पाउँछ अथवा त्यो अनुसार चाहिँ उहाँहरूले मिहिनेत गर्दै गर्दाखेरि अब त्यो लेभलमा पुग्छ भन्ने पनि छैन त। किनभने कति मान्छेहरूको चाहिँ माइन्डसेट अनि फिजिकलिटी पनि विक भएर पनि उहाँहरू त्यो ठाउँ पुग्न सकेको हुँदैन त। अब प्लस आफ्नै पारिवारिक अथवा फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि हो होइन, गाह्रो छ नि त दाइ, अनेस्टली सबैलाई थाहा छ यो कुरा।
पारिवारिक समस्याहरू पनि होला।
अनि अब त्यो गर्दै गर्दाखेरि हेर्नुहोस् आज एकाडेमी बेसिसले गर्दाखेरि पहिला हेर्नुहोस्, पहिला हामीभन्दा सिनियर अग्रज दाईहरू हुनुहुन्थ्यो, नवीन नेपाल दाईहरूदेखि लिएर जेबेस पाण्डे दाईहरूदेखि लिएर होइन, उहाँ सागर दाईहरू खेल्दै गर्दाखेरि हाम्रो दाई विक्रम महर्जन, प्रतिम महर्जन, अनि लोकबन्धु गुरुङ दाईहरू, प्रलय राज भण्डारी दाईहरू, प्रशान्त विकास मल्ल दाई, प्रशान्त गिरी दाईहरू उहाँहरू आउँदै हुनुहुन्थ्यो।
प्रदीप महर्जन, विकास मल्ल, प्रशान्त गिरी
उहाँहरू पछि हाम्रो ब्याच आयो त, किन भन्दा एकाडेमी बेसिसले गर्दा हो नि त।
आयो।
अनि त्यो पछि हामी पछि विशाल भाइहरू, रोहित चन्दहरू, विशाल राई, सुजल श्रेष्ठ उहाँहरू आउनुभयो। भनेपछि हेर्नुहोस् त कति हेल्प भएको थियो।
एक पुस्ता पुस्ता त्यसरी तयार भएको थियो, एउटा जेनेरेसन तयार भएको थियो।
हजुर या हजुर त्यो हजुर त्यसो गर्दै आउँदाखेरि क्लबहरूमा पनि त कति राम्रो प्लेयर्सहरू प्रडक्ट भएको थियो नि त दाइ। हो यो कुराहरू चाहिँ अब हाम्रो सिनियर अग्रज दाइहरूदेखि लिएर इभन एन्फाको अफिसियल उहाँहरूले चाहिँ स्टेक होल्डर्सहरूले बुझ्नुपर्छ दाइ। त्यो अब किन भन्दा एकैचोटि पाउने रिजल्ट होइन नि त दाइ, यो त यसको लागि त धेरै तपस्या साधना गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ दाइ।
प्लेयरले आफ्नो इन्डिभिजुअल गर्ने कुरा त एउटा छँदैछ, त्यसबाहेक पनि एउटा एन्फाले होस् या क्लबले गर्नुपर्ने भूमिका फेरि फरक छ, होइन त?
छँदैछ छ दाइ। हजुर
तपाईँ इन्डिभिजुअल विराज महर्जनले त ल तपाईँलाई दिएको जिम्मेवारी पुरा गर्ला, उसले खेल्ला, त त्यस्तै अरू सबै जम्मा गरेर म्यानेज गर्नुपर्ने काम त फेरि एन्फाको, होइन?
हजुर हजुर एक्ज्याक्टली दाइ। किन
अहिले फेरि अब यहाँ त तपाईँको एन्फामा त एकाडेमी पनि छैन अहिले,
छैन दाइ, छैन। अब अस्ति भर्खर सुन्दाखेरि फेरि एकाडेमी स्टार्ट गर्यो भन्ने सुन्नमा आएको छ, तर हामीले त अब यता एन्फा काठमाडौँमा त देखेको छैन, धरान र बुटोलतिर चाहिँ सुन्नमा आएको छ होइन।
काठमाडौँमा छैन।
अब हजुर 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 हजुर
अस्ति अब सिस्नेरीमा त एउटा घटना तपाईँले थाहा पाइहाल्नु होला नि, त्यो पहिरोमा परेर अहिले त्यो एकाडेमी चाहिँ पोखरा के अरे हेटौँडा सारेको छ भन्ने सुनेको छु, होइन?
हजुर हजुर दाइ
अफिसियली त त्यस्तो केही थाहा छैन, तर हेटौँडा सारेको भन्ने सुनेको छु।
हजुर छैन।
जस अहिले सेन्टरमा चाहिँ छैन।
त्यो सेन्टरमा चाहिँ तपाईँको अब सेलेक्सन भएर आएपछि फाइनल राउन्ड यहाँ हुन्छ, सेलेक्सन अब भइसकेपछि यो ट्रेनिङको प्याटर्न मात्रै यहाँ हुँदो रहेछ, त्यो कुराहरू देखिरहेको छ। अब तर मलाई चाहिँ एज अ पर्सनल प्लेयर होइन, म चाहिँ के भन्न चाहन्छु भने एकाडेमी बेसिसमा रन हुनैपर्छ। किनभने आज हामी यत्रो युरोप अमेरिका होइनदेखि लिएर अब हामी एसियन ठुलो पावर हाउसको कुरा गर्छौँ दाइ, त्यहाँ हेर्नुहोस् त 5 वर्षको उमेरदेखि त त्योभन्दा पनि सानो एजदेखि नै फुटबलमा त्यो कल्चर डेभलप भइसक्यो कि एकाडेमी बेसिसमा लानुपर्छ। उसलाई चाहिँ एभ्रिडे अब उसलाई राम्रो ट्रेन गरेर त्यो लेभल अब अन्डर एज ग्रुपमा ढाल्दै लगेपछि सिनियर टिममा चाहिँ प्रवेश गराउँछ दाइ। त्यसरी अब मेन्टेन गर्ने, त्यसरी चाहिँ
होइन, प्रोफेसनल्ली अब बेसिकल कुरा गर्ने हो भने त, बेसिकको कुरा गर्ने हो भने त क्लबले नै हो टिम राख्नुपर्ने, एकाडेमी राख्नुपर्ने त।
हजुर हजुर
तर अब हाम्रो जस्तो देशमा जहाँ चाहिँ क्लबहरूले एकाडेमी राख्ने सम्भावना छैन, एक त हामी कहाँ इन्फ्रास्ट्रक्चरको कारणले छैन, सम्भव छैन, हामीसँग ग्राउन्ड छैन, क्लबहरू त्यसको लागि अहिले पनि तयार छैन, होइन?
छैन दाइ। हजुर हजुर
प्रोफेसनल क्लबहरू त हाम्रो अहिले पनि छैन नि त।
छैन दाइ।
त्यो कारणले पनि एन्फाले चाहिँ एकाडेमी चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने देखिन्छ। यदि हामीले चाहिँ एज ग्रुपमा राम्रो गर्ने हो भने नेसनल टिममा हिजो तपाईँले रिजल्ट पनि त त्यही अनुसारले दिनुभएको छ नि त, होइन?
हजुर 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 एक्ज्याक्टली दाइ हो।
तपाईँहरू 16 क्वालिफाई गर्नुभएको थियो नि यहीँ रङ्गशालामा, होइन त?
हजुर हजुर रङ्गशालामा under 16 world cup qualifier हामीले क्वालिफाई भएपछि सिङ्गापुर गएको थियौँ।
तपाईँ, भरत खवास, रबिन श्रेष्ठ, तपाईँहरूकै ब्याच होइन त?
रबिन श्रेष्ठ हजुर हजुर हाम्रो चेतन घिमिरे पुलिसमा, रोशन कार्की होइन उहाँहरू अनि अब सबै हुनुहुन्थ्यो त्यहाँ।
चेतन घिमिरे। अस्ति एउटा फोटो पनि हामीले पोस्ट गरेको थियौँ, हेर्नुभयो तपाईँले?
हजुर हजुर एकदम त्यो कुरा चाहिँ मैले आज सोसियल मिडियामा पोस्ट गरेको छु तपाईँकै त्यो हजुर फोटो।
ए हो, त्यो गोल्ड कप खेल्न गएको
फर्स्ट हाम्रो अन्डर 16 हुँदाखेरि हामी अन्डर 16 र 19 खेल्ने क्रममा चाहिँ फर्स्ट हाम्रो गोल्ड कप डेब्यू हो।
16मा हो त्यो?
हामी under 16 Under 19 under 16 थियौँ दाइ, तर जस्ट 16 नै हो दाइ।
okay.
मलाई अझै पनि याद छ हामी अन्डर 16 तपाईँको सिङ्गापुर खेल्न जानु अगाडि कि खेलेर आइसकेपछि कुरा हो त्यो।
ए
त्यो अहिले पनि याद छ मलाई। त्यतिखेर हाम्रो रूपक श्रेष्ठ साथीको चाहिँ बारलाल टोकेर ए होइन सरी दाँत दुखेर यो पुरै सुन्यो, अहिले पनि त्यो फोटोमा याद गर्नु त्यहाँ छ।
ए हो र?
हजुर त्यो अझ पनि मलाई एकदमै ताजा थियो त्यो, म त्यो कुराहरू सबै मोमेन्ट एकदम दाइ।
आफ्नो फोटो हेर्नु कति कति यङ देखिनुहुन्छ तपाईँ।
त्यो कुरा त अलमोस्ट यो 15 वर्ष अगाडि कुरा हो।
कति वर्ष अगाडि कुरा होला त्यो है?
हजुर, 15-16 वर्ष अगाडि बेसी नै हो। यो 2000 तपाईँको 5-6तिर कुरा हो। 8मा त म नेसनल टिममा डेब्यू गरिसकेको थिएँ।
गरिसक्नु भएको थियो, त्यही त भने 17-18 वर्ष अगाडिको कुरा हो।
हजुर, 5-6 धेरै अगाडिको दाइ त्यो।
त्यो फोटो हेर्दा चाहिँ पुरानो दिन याद आयो।
ए, मलाई त पर्सनली कति फोन आएको थियो होइन, दाइ तपाईँ त कति यङ रहेछ यो, ए अन्त यो फोटो को को यो आमामा मलाई सोध्नुहुन्छ क्या उहाँले। अनि अब मैले सबैलाई चिनाउँछु फेरि, यो नम्बरको प्लेयर यो नम्बरको प्लेयर यो होइन, यो साथीभाइ यहाँ छ यहाँ छ, सबैलाई भन्छु। त्यो एउटा चाहिँ अब त्यो मेमोरी रिकल गरिदिनु भएको छ दाइ, त्यसको लागि thank you so much दाइ।
हामीलाई चाहिँ त्यो सुदर्शन दाईले पठाउनु भएको थियो कि उहाँबाट फोटो, अनि गोल्ड कपको चाहिँ अब मेमोरिजहरू यसो हेर्दाखेरि पनि आफूलाई पनि आनन्द लाग्छ। मलाई अस्ति सचिनले क्या, सचिन श्रेष्ठ हुनुहुन्छ नि हाम्रो राकेशको भाइ, अनि उहाँहरूको फोटो हेर्दै गएपछि मलाई मेसेज गर्नुभएको थियो कि दाइ हाम्रो पनि फोटो आउँछ कि अरे।
हजुर हो नि। ए हजुर, सचिन दाइ, हजुर
अनि मैले भने अब फोटो हामीसँग के के छ हेर्नुपर्छ, सुदर्शन दाइले कुन कुन पठाउनु भएको छ त्यो आधारमा हामीले हाल्ने, हामीसँग चाहिँ छैन भने मैले होइन।
हजुर हजुर हो नि,
त्यो चाहिँ हामीले अब एउटा रिकल पनि होस्, अब त्यस्तो त्यो एउटा मेमोरी पनि हो नि त होइन।
एकदम एकदम।
गोल्ड कपसँग तपाईँको अरू मेमोरी के के छ
आहा गोल्ड कपसँग त आहा गोल्ड कप जति पनि यो एजसम्म मैले आज रिप्रेजेन्ट गर्दाखेरि दाइ धेरै कुराहरू मलाई अहिलेसम्म आर्ट अफ भ्याली मोफसलमा खेलेको टुर्नामेन्टहरूमध्येमा बुढा सुब्बा गोल्ड कप होइन, आहा रारा गोल्ड कप एकदमै प्रेस्टिजियस र अहिलेसम्म पनि जति खेले पनि त्यो सम्मान चाहिँ घट्या जस्तो लाग्दैन कि। त्यो गेमको लेभलै अर्कै छ क्या दाइ। अहिले पनि मान्छेले होइन अब यङ भाइहरूलाई त थाहा छैन, तर हामीभन्दा अग्रज सिनियर दाइहरू र हाम्रो ब्याचमेटसम्म साथीहरूले त्यो खेल्न जाँदा अहिले पनि त्यो फिलिङ चाहिँ आउँछ क्या, त्यो बेलाको फिलिङ चाहिँ आउँछ।
है?
तर अब पक्का
त्यहाँको भाइब्स, त्यहाँको माहौलले पनि तपाईँहरूलाई अलिकति मोटिभेट पनि गर्छ होला, अर्कै ठाउँमा खेलेको फिल गराउँछ कस्तो गराउँछ त्यो चाहिँ?
अन्त एकदमै त्यसको छुट्टै एउटा आफ्नै इम्पोर्टेन्स छ होइन। त्यो आफ्नै त्यसले चाहिँ राम्रो एउटा फिलिङ चाहिँ कस्तो भने त्यो जस्तो मोमेन्ट कहिले अरू ठाउँमा छैन क्या दाइ। आहा रारा भनेपछि पोखरा, बुढा सुब्बा भनेपछि धरान अन्त यो हजुर एक्ज्याक्टली हजुर दाइ।
त्यो आइडेन्टिटी पनि बनिसक्यो त्यो ठाउँको पनि होइन। तपाईँ च्याम्पियन पनि बनिसक्नु भयो होला नि त्यहाँ।
हजुर, मैले out of valley most of the टुर्नामेन्टहरूमा चाहिँ च्याम्पियनै भएँ दाइ।
तपाईँ कहाँ कहाँ त्यो मनाङबाट खेल्दा, थ्री स्टारबाट खेल्दा हुनुभयो कि
हजुर हजुर, मनाङबाट दुईचोटि, थ्री स्टारबाट एकचोटि, तिनचोटि मैले आरआरआर जितिसकेँ।
तिनपल्ट? ए
अब बुढा सुब्बा एकचोटि एनआरटीबाट, एकचोटि मनाङबाट, दुईचोटि। अनि अरू आउट अफ भ्यालीको मोफसलहरू प्रायः सबै फाइनल उठाएँ दाइ।
है,
हजुर, त्यो एउटा चाहिँ मेरो सौभाग्य हो दाइ ठुलो।
सौभाग्य। अब त्यो मात्रै होइन, तपाईँको त इन्टरनेसनल पनि त छ नि तपाईँको नाममा त। जस्तो तपाईँले 12औँ दक्षिण एसियाली खेलकुदमा तपाईँ आफू क्याप्टेनसिप भएर जित्न पाउनुभयो, राजु सर तपाईँको चाहिँ कोच, तपाईँ त्यसको क्याप्टेन होइन।
हजुर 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 हजुर
तपाईँहरू चाहिँ अन्डर 23 अन्डर 23को 3जना ओभर एजले पाउँथ्यो नि होइन।
हजुर हजुर।
त्यसमा तपाईँ हुनुहुन्थ्यो, विक्रम कुथु, 3जना हुनुहुन्थ्यो।
म विक्रम लामा अनि विकेश कुथु। हजुर, गुवाहाटीमा।
त्यो चाहिँ गुवाहाटीमा होइन, इन्डियाको।
हजुर, गुवाहाटीमा।
हामीले चाहिँ त्यो साफ च्याम्पियनसिपमा पहिलोचोटि, के अरे साउथ एसियन गेममा पहिलोचोटि गोल्ड मेडल जितेको त्यो एज ग्रुपमा भइसकेपछि होइन।
हजुर हजुर हो, हजुर हो।
93को हामी च्याम्पियन थियौँ, त्यो चाहिँ सिनियर टिमले खेल्थ्यो।
त्यो चाहिँ हाम्रो राज सरकै पालामा।
राज हो राज दाई चाहिँ त्यसको क्याप्टेन हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँहरू हुनुहुन्थ्यो।
अनि बालगोपाल दाई, उपेन दाईहरू होइन, अनि अर्को चाहिँ उमेश प्रधान होइन, माते हो।
हजुर हजुर, हाम्रो दिपक अमात्य दाई उहाँहरू हुनुहुन्थ्यो। हजुर
उहाँहरूले 93मा जित्नु भएपछि
हजुर
साउथ एसियन गेममा अब 2004 पछि त एज ग्रुपले खेल्ने भयो, त्यसपछि तपाईँहरूले हो त्यो च्याम्पियन भएको चाहिँ होइन।
हजुर अँ हजुर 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 हो नि
त्यो वर्ष तपाईँको लागि त लकी थियो नि त, 2016।
एकदम। 2016, 15 र 16 मेरो लागि त एकदमै गोल्डन एरा नै भनौँ न दाइ। अब हरेक कुराहरू होइन ब्याक टु ब्याक एकदम कन्ट्रीको लागि अब तिनवटा कन्सिक्युटिभ ट्रफिजहरू जिताउनु पाउँदा, गोल्ड मेडल जिताउनु पाउँदा, त्यो बेला हामी प्लेयर यति बिजी भयौँ कि दाइ, त्यो एउटा चाहिँ एउटा सितिमिति एउटा कुनै पनि प्लेयरले पाउने एउटा सम्मान, रेस्पेक्ट, अब त्यो अचिभमेन्ट भनेको हाम्रो सोचभन्दा धेरै बाहिर कुरा हो दाइ।
सोलिडारिटी कप पनि, एएफसी सोलिडारिटी कप त्यही बेलामा जित्नुभयो तपाईँहरू।
त्यही बेला हजुर, विदिन 10 मन्थ्समा हामीले तिनवटा कन्सिक्युटिभ ट्रफी चाहिँ कन्ट्रीको लागि जित्न सक्सेस भयो।
बङ्गबन्धु सोलिडारिटी कप, बङ्गबन्धु,
होइन, सुरुमा हामी बङ्गबन्धु, अनि सार्क गेम्स गुवाहाटी, अनि सोलिडारिटी कप मलेसिया, तिनवटा।
हजुर, तिनवटा जित्नुभयो।
हजुर, त्यो बेला चाहिँ ओहो हामी सम्मान त दाइ जति प्लिज।
पैसा पनि राम्रै पाउनुभयो नि त्यो बेला त, सरकारबाट छुट्टै, एन्फाबाट छुट्टै होइन।
हजुर, त्यो बेला चाहिँ हामी प्लेयर एकदम बिजी भएको थियौँ दाइ।
अह
6-7 महिना त कुरै नगरौँ त, एकदम बिजी। अब त्यो भनेको एउटा मिहिनेतको कदर पनि हो दाइ, एउटा सम्मान स्वरूप दिनुभएको होइन। त्यो कुराले गर्दा पनि हामी प्लेयर्सहरू कतिलाई चाहिँ धेरै कुरामा हेल्प भयो क्या दाइ। एज अ प्लेयर हामी सबैलाई सस्टेन गर्न सहिलो भयो। अब कति अनेस्टली भन्नुपर्दा हामीले त्यो सम्मान पाएपछि अब त्योबाट पाएको हामीले जुन रकम छ नि, प्रायः सबैले चाहिँ हामीले कतिले जग्गा किने, कतिले घर बनाए दाइ, इन्भेस्ट गऱ्यौँ दाइ।
इन्भेस्ट नै गर्नुभयो है।
हाम्रो ब्याचको साथीहरूले चाहिँ कसैले पनि मिसयुज गरेन दाइ, I guess है दाइ। म्याक्सिमम् प्लेयरहरूले चाहिँ एउटा राम्रो ठाउँमा लगानी गरे।
विराजले अहिलेसम्म हिसाब गरेको छैन फुटबल खेलेर कति कमायो भने?
दाइ अब छ दाइ, त्यो कुरा हिसाब गरेर चाहिँ मैले बुवा आमालाई मात्रै सेयर गर्छु, अरूलाई गर्दिनँ।
ए गर्दैन। जे होस् तपाईँ मतलब तपाईँले जम्मा गरेको यदि छ भने त तपाईँलाई या कहीँ इन्भेस्ट गर्नुभएको छ भने त थाहा छ नि त तपाईँलाई होइन?
हजुर हजुर, एक्ज्याक्टली त्यो कुरा चाहिँ
त्यो आर्थिक हिसाबले पनि तपाईँहरूको पुस्ताले पनि त्यति मतलब दुःख मनाउ गर्नुपर्ने त छैन। जसरी तपाईँले सरकारबाट होस् या एन्फाबाट जसरी त्यो समयमा पुरस्कार पनि पाउनुभयो, एउटा रेगुलर बेसमा तपाईँहरू कति समय त वर्षौँ त तपाईँहरू रेगुलर बेसमा चाहिँ क्लबमा पनि हुनुहुन्थ्यो होइन, पेमेन्ट पनि तपाईँहरूलाई राम्रै थियो होइन?
हजुर राम्रै थियो।
त्यो हिसाबले भन्यो भने त फुटबल खेलेर केही हुँदैन भन्नेहरूको लागि त विराज महर्जनलाई हेऱ्यो भने पनि त
हजुर, यो एउटा चाहिँ इक्जाम्पल पनि हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब फुटबल खेलेर केही छैन भन्छ दाइ। टु बी अनेस्टली तपाईँ 2 घन्टा ट्रेनिङ गरेर महिनाको 40-50 हजार कमाउनु भनेको त मिनिमम होइन, अब कम स्यालेरी बेसिस भनौँ न दाइ, अरू बाँकी 18, 24, 22 घन्टा के गर्नु त दाइ? त्यो त प्लेयर्स आफैले पनि मेन्टेन गर्नु पऱ्यो नि त दाइ। 2 घन्टा 3 घन्टा खेलेर बाँकी रमाइलो मौज मस्तीमा जाने हो भने त भोलि उसले जति कमायो त्यो त त्यसको डबल जान्छ दाइ। आज सेभ गर्न सके पो भोलिको दिन सहिलो हुन्छ त दाइ।
अहिलेसम्म कति कमायो विराजले नभने पनि एउटा क्लबमा सबैभन्दा बढी स्यालेरी चाहिँ कति लियो त त्यो त भन्न मिल्छ नि
हजुर, मैले मेरो प्राइम टाइममा चाहिँ मेरो करियरमा चाहिँ मैले अलमोस्ट 85, 95,000सम्म, अनि कहिलेकाहीँ चाहिँ नेसनल टिम उ गरेर त 150सम्म पाउँथेँ दाइ महिनामा।
करियरमा महिनामा?
हजुर,
त्यो भनेको नेपालको कन्टेक्स्टमा त राम्रो पैसा हो नि,
राम्रो कसम पैसा, राम्रो हाम्रो स्यालेरी प्लस एउटा राम्रै स्यालेरी भनौँ न,
त्यसलाई नराम्रो त भन्न मिल्दैन नि।
भन्न मिल्दैन दाइ।
तपाईँले सुरुवात गरेको भनेपछि सङ्कटा तपाईँ जति बेला जानुभयो नि 63 सालमा होइन, एन्फा ब्याचबाट तपाईँहरू त्यहाँबाट चाहिँ एन्फाबाट निस्किएपछि तपाईँहरू जानुभएको भने सङ्कटा, त्यति बेला तपाईँले कति पाउनुहुन्थ्यो?
हजुर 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 हजुर, सङ्कटा फर्स्ट 7.5, 7,500 त।
7,500।
हजुर
7,500बाट तपाईँको सुरु भएको करियर तपाईँ चाहिँ 1.5 लाखसम्म पाउने भने त
हजुर हजुर, त्यो it's not a joke नि दाइ, त्यो त अब तपाईँको जिस्किने कुरै होइन त्यो बेला भनौँ न।
होइन
तर हो, बाहिरको कम्पेरिजनमा धेरै कम हो, तर हाम्रो नेपाल कन्टेक्स्ट अनुसार चाहिँ एउटा रिजनेबलै हो नि त।
कम हो। हामी जुन कन्टेक्स्टमा छौँ, जुन हाम्रो स्ट्रक्चरमा फुटबल हुन्छ, हामीले त अब आफैसँग कम्पेयर गर्नु पऱ्यो नि।
हजुर
अब हामीले चाहिँ अब बाहिरकोसँग कम्पेयर गरेर त हुँदैन त।
हजुर हो, त्यो त कुनै
फेरि हाम्रो त्यसरी हेऱ्यो भने त हाम्रो सबै सेक्टरमा त्यो डिफ्रेन्सेस देख्नुहुन्छ तपाईँले होइन?
हजुर, एक्ज्याक्ट, हजुर
हामी जस्तो जुन जुन पेसामा काम गर्छौँ नि, हाम्रो र तपाईँको चाहिँ इन्डियाकै जर्नलिस्टहरूमा कति डिफ्रेन्सेस छ?
हजुर हजुर हजुर, छ नि दाइ,
डिफ्रेन्स छैन नेचुरली। अब अरू पेसामा पनि त डिफ्रेन्सेस देखिन्छ नि।
छ एकदम धेरै।
युरोपमा जाउँ भने अझ बढी डिफ्रेन्स देखिएला होइन र?
हजुर हजुर, धेरै छ।
त्यो त ठाउँ विशेषले पनि फरक पार्छ नि तपाईँ।
हजुर हो नि दाइ,
हामी कुन परिवेशबाट हुर्केर यहाँसम्म आयो। अब एउटा समय तपाईँहरूको फुटबलको के अरे बुटको लागि मात्रै खेलेको समय पनि थियो नि, हाम्रै
थियो दाइ। जर्सीको लागि खेलेको, नेसनल टिमको एउटा ट्र्याक लाउने एउटा धोको पुरा।
समय पनि त थियो नि, धोको पुरा गर्न पनि त्यो समय पनि थियो नि त, थियो है।
हजुर, हाम्रो लेभलसम्म पनि थियो दाइ। हामी एन्फा एकाडेमी सेकेन्ड ब्याचसम्म पनि त्यो थियो। इभन विशाल भाइहरू छ नि, हाम्रो म पछिको हाम्रो पछिको ब्याच भनेको विशाल रोहितहरू, उनीहरूको ब्याचसम्म पनि थियो क्या दाइ। त्यही नेसनल टिमबाट खेलौँ, एउटा क्लब साइडमा चाहिँ दाइहरूसँग खेलौँ, मनाङको जर्सी लाउने, थ्री स्टारको जर्सी लाउने, एनआरटी क्लबको जर्सी लाउने भन्ने त्यस्तो थियो क्या दाइ।
सपनै हुन्थ्यो
सपनै हुन्थ्यो। हामी जति पनि प्लेयरहरू छ उहाँहरू चाहिँ एउटा सकेसम्म राम्रो क्लबमा खेलौँ, सकेन भने एटलिस्ट ए डिभिजन कुनै पनि क्लबमा चाहिँ हामी चाहिँ टाइअप भएर अगाडि बढौँ भन्ने थियो क्या दाइ एकदम।
है।
अनि त्यतिखेर क्लबले दिने जर्सी, ट्र्याक सुट, किट्सहरू जति बुट्सहरू छ नि, हो त्यो पाउँदा पनि हामीलाई ठुलै सपना पाए जस्तो हुन्थ्यो दाइ। अब अहिले त्यो कुराहरू धेरै कमी छ दाइ
अहिले फेरि कथा जस्तो पनि लाग्दो होला अरूलाई भन्दाखेरि त होइन।
एकदम। अनि हो नि दाइ। अब मैले चाहिँ यसमा के देख्छु भने दाइ, कहिलेकाहीँ चाहिँ क्लबहरूमा पनि आफै पनि एउटा त इन्कम सोर्स जेनेरेट गरेर उहाँले चाहिँ एउटा राम्रो लगानी गरेर एकाडेमी बेसिसमा जानैपर्छ दाइ। जबसम्म प्लेयर्सहरू प्रडक्सन हुँदैन तपाईँको क्लबलाई चल्न गाह्रो छ दाइ होइन। यो कुरा चाहिँ हाम्रो क्लबको मेम्बरहरूले पनि बुझ्नु जरुरी छ दाइ। सधैँभरि अब त्यो अलरेडी बनिसकेको प्लेयर किनेर खेलाउनुभन्दा आफ्नो प्लेयर पनि प्रडक्ट गरौँ न दाइ।
तपाईँले बेच्न पनि त पाउनुहुन्छ नि भोलि।
एक्ज्याक्टली दाइ, हजुर हो नि, हजुर।
तपाईँले प्लेयर बनाउनु भयो भने त बेच्न पनि त पाउनुभयो नि।
उहाँहरू सबैलाई थाहा छ यो कुरा, तर व्यवहारमा उतार्नु भएको छैन नि त दाइ। अब कति अब अहिले देखिरहेको सङ्कटा क्लबले गरिरहेको छ होइन, उहाँले गरिराख्नु भएको छ, एनआरटी क्लबले गरिराख्नु भएको छ होइन, अब जवलाखेलले गरेको देख्छु। तर स्पेसली अब अहिले हाम्रो थ्री स्टार क्लब हेर्नुहोस्, under 13, under 16, under 18, under 19 सबै टिमहरू रेडी गरिराख्नु भएको छ, त्यो अनुसार खेलिराख्नु भएको छ। अब पुलिस आर्मी सशस्त्रको आफ्नै छ होइन। अनि अब म्याक्सिमम् सबै क्लबले यस्तो गर्ने हो भने भोलि प्लेयर्सहरू प्रडक्सन गर्नलाई धेरै ठुलो कुरा होइन क्या दाइ। अब अहिले नेपाली फुटबलमा के देखिसक्यो भन्दा प्लेयर्स खोज्न गाह्रो छ दाइ, प्लेयर राम्रो प्लेयर पाउन गाह्रो छ भन्दाखेरि अब त्यो बनिसकेको प्लेयर अलरेडी त्यो अब फलिसकेको फल टिप्न त जसलाई पनि सजिलो हुन्छ नि त, तर त्यो फल कतिसम्म टिक्ने भन्ने कुरा हो दाइ।
लङ टर्म टिक्छ भन्ने छैन नि त दाइ।
फेरि तपाईँले बेसिक कति काम गर्नुभएको छ, तपाईँले जसरी अहिले तपाईँको करियर लामो हुनुमा त तपाईँले आफ्नो एज त्यो भनौँ न त्यो प्राइम एजमा तपाईँले फुटबलमा बढी मेहनत गर्नुभएको कारणले पनि त तपाईँको करियर पनि त लामो भयो होला नि होइन,
हजुर हजुर हो एकदम त्यही एकाडेमी बेसिसबाट बढेर आएको कारणले।
आएको कारणले। नभए सिजनल खेलेर त फुटबलर बन्न त गाह्रो छ नि होइन, प्रोफेसनल फुटबलर बन्न त।
हजुर हजुर सिजनल हो नि दाइ, एक्ज्याक्टली। तपाईँको अब त्यो सिजनल अनुसार नै खेल्ने हो भने त आज खेल्छ भोलिको दिनमा हराउँछ दाइ, होइन दाइ, लङ टर्म हुँदैन।
यो त नियमित पनि हुनु पऱ्यो भन्न खोजेको, तपाईँले ट्रेनिङ चाहिँ रेगुलर हुनु पऱ्यो।
रेगुलर हजुर, as a player, as a एउटा राम्रो खेलाडी बन्नको लागि रेगुलर ट्रेनिङ जरुरी आवश्यक छ दाइ। कुनै हजुर एन्फाले हजुर
त्यो भनेको त कि त क्लबले मिलाउनु पऱ्यो कि त एन्फाले मिलाउनु पऱ्यो। एन्फाले गर्ने भने त फेरि सेलेक्ट भएर देशैभरिबाट सेलेक्ट भएर आएर गर्ने होला।
हजुर
क्लबले त आफ्नो तरिकाले खोज्न सक्छ नि त, आफ्नो भेगको हिसाबले हेर्न सक्ला।
हजुर हजुर
अनि अब तपाईँको काठमाडौँ बाहिर निस्किने भने कुन कुन जिल्लालाई आफ्नो एरिया बनाउने भन्ने होला, कुन प्रदेशलाई आफ्नो चाहिँ पकेट एरिया बनाउने भन्ने प्लान चाहिँ हुनु पऱ्यो।
हजुर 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 हो नि, डेफिनेटली दाइ।
त्यो प्लानमा काम गर्नु पऱ्यो भन्ने तपाईँको कुरा चाहिँ
तपाईँको कस्तो भन्दा क्लबले त्यो कुराहरूलाई चाहिँ मेन्टेन गरेर राख्यो भने भोलिको दिनमा चाहिँ नेसनल टिमलाई पनि सजिलो हुन्छ होइन। अब नेसनल टिममा भनेको एज ग्रुप दाइ, हजुर त्यो भएपछि हजुर त्यो भएपछि चाहिँ क्लबको नि लेगेसी जहिले पनि रहिरहन्छ क्या दाइ होइन।
एज ग्रुपदेखि नै भनौँ न त, एज ग्रुपदेखि नै सजिलो हुन्छ।
अब तपाईँको हेर्नु कति क्लबहरू हाम्रो अब नामै हराउने अवस्थामा पनि पुगिसक्यो भन्दाखेरि किनभने उहाँहरूले जुन एउटा त्यो इतिहास बोक्नु भएको छ त्यो इतिहासको मात्र कुरा गरेर पनि त हुँदैन नि त दाइ, आफूलाई अपग्रेड र अपडेट पनि गर्नु पऱ्यो दाइ होइन।
हुँदैन पक्कै।
किन त्यो इतिहास त छ, त्यो कुरालाई त्यो लेगेसीलाई सम्मान हामी खेलाडीले गर्छौँ दाइ, तर क्लबहरूले अब जहिले पनि है हामी यत्रो 75 वर्षको टिम, हामी 50 वर्षको टिम भनेर त्यो भनेर फाइदै छैन क्या दाइ होइन। अब अनेस्टली भन्नुपर्दा कस्तो भने त्यो एउटा सम्मान रेस्पेक्ट छ, त्यो कुराले गर्दा एउटा खेलाडीले गर्नु पनि मान सम्मान ठाउँमा छ, तर उहाँले त्यो कुरालाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ एकाडेमी बेसिसमा होस् एउटा टिमलाई चाहिँ रेगुलर लान सक्यो भने आज हामी धेरै टाढो पनि नजाउँ न, इन्डिया हेर्नुहोस् त, मोहन बगान र इस्ट बेङ्गालको लेगेसी हेर्नुहोस् त दाइ, 100 इयर्स अबभको टिम हो कि, तर आज उहाँहरूले त्यो अहिलेसम्म कति तपाईँको I league आइएसएलमा हेर्नु त कम्पिटिसनमा उत्रियो नि त उहाँहरू, कम्पिटेटिभ उसमा टिमको रूपमा अगाडि बढ्यो नि त, राम्रो गर्यो नि त उहाँले, त्यो कुरालाई कति त्यहाँको फ्यान सपोर्टहरूले कति एप्रिसिएट गर्नुभएको छ होइन।
तपाईँसँग इतिहास जति राम्रो भए पनि वर्तमानमा तपाईँले काम गर्नुभयो भने त इतिहास त खालि त्यो सम्झनाको लागि मात्रै हुने भयो होइन।
एकदम हो दाइ, सही हो, सही एकदम
झन् पछि तपाईँले अब समयअनुसार आफूलाई एडप्ट पनि गर्दै जानु पऱ्यो, प्रोफेसनल फुटबललाई पनि तपाईँले क्यारी गर्दै जानु पऱ्यो।
जानुपर्छ दाइ। हजुर
हामी अब रिसोर्सेस म्यानेज गर्ने कुरामा पनि अलिकति अझै हामी पछाडि नै छौँ जस्तो लाग्छ होइन।
अलिक पछाडि नै छौँ एकदम दाइ,
कति त यस्तो छ नि, कतिको त आफ्नै रिसोर्सेस हुँदा पनि त्यसलाई नि त राम्ररी म्यानेज गर्न सकेको छैन नि त हामीले।
छैन छैन दाइ, हजुर
एउटा थरी छ क्लब जसको चाहिँ रिसोर्स पनि छैन, चन्दा सहयोग होइन, स्पोन्सरसिपबाटै चल्नुपर्ने स्थिति छ।
हजुर हजुर चल्नुपर्ने अवस्था हजुर
एउटा क्लबहरूसँग चाहिँ हामीसँग रिसोर्सेस छ तर हामीले प्रोपर म्यानेज गर्न सकेका छैन होइन त।
छैन दाइ, छैन हो एकदम। अब त्यसमध्येमा पनि अब भनौँ न जस्तै आरसिटी क्लब हेर्नुहोस् होइन, सङ्कटा क्लब हेर्नुहोस्, एनआरटी, जावलाखेल होइन, प्रपर्टी छ नि त उहाँहरूको, उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ अझै उहाँहरूलाई जतिको अलिकति सहज त अरू टिमलाई छैन नि त, अनि उहाँले चाह्यो भने गर्न सकिन्छ क्या त।
एनआरटी हेर्नुहोस्, जावलाखेल जसको आफ्नो प्रोपर्टी पनि छ,
अझ पनि त्यहाँ अहिले पनि उहाँले गरिराख्नु भएको छ कति ठाउँबाट हेर्नु त, अहिले पनि एनआरटी, सङ्कटा, जावलाखेल, अरू मच्छिन्द्र क्लबहरूले प्लेयर्सहरू प्रडक्सन गरिरहेको छ नि, थ्री स्टार, मनाङ होइन,
3 स्टार। त्यो भनेको चाहिँ अब तपाईँको रेगुलर बेसमा एज ग्रुपको पनि टुर्नामेन्ट हुनु पऱ्यो र तपाईँले रेगुलर ट्रेनिङ पनि गराइराख्नु पऱ्यो, ट्यालेन्ट पनि हन्ट गर्नु पऱ्यो।
गराइराख्नु पऱ्यो, गर्नु पऱ्यो दाइ।
सबै एन्फामा अटाउँछन् भन्ने त छैन नि त होइन।
छैन दाइ, छैन।
तर एन्फामा नहुने पनि त खेलाडी हुन्छ नि त।
हजुर
एन्फामा जाने खेलाडी भनेको एउटा लेभलमा होला, त्यसपछिको प्लेयरहरू पनि हुन्छ नि त। तपाईँहरू खेल्दाखेरि पनि त 400-500ले चाहिँ लिग खेल्नु पर्थ्यो होइन, 250-300ले लिग खेल्नु पर्थ्यो।
हजुर हजुर खेल्नु पर्थ्यो, थिएन नि हो।
त्यहाँ नेसनल टिमको प्लेयर मात्रै त थिएन नि त, अरू पनि त थियो,
नेसनल प्लेयर मात्र प्लेयर्स होइन क्या दाइ, आउट अफ नेसनल टिम पनि त प्लेयर्सहरू हो नि, जस्तै एबिसिडीमा छ, उहाँहरूलाई पनि त्यो अनुसारको चाहिँ व्यवहार गर्नु पऱ्यो, त्यो अनुसारको मान सम्मान रेस्पेक्ट दिनु पऱ्यो क्या दाइ, किनभने प्लेयर्सको त्यो मिहिनेत पनि त सजिलो छैन नि त दाइ।
अरू पनि त प्लेयर हो नि। फेरि त्यहाँ खेल्ने प्लेयर भनेको त भोलि ऊ पनि त नेसनल टिमको लागि पोटेन्सियल प्लेयर त हो नि त होइन।
हो एक्ज्याक्टली हो नि दाइ, छैन दाइ, छैन,
ऊ पनि त त्यहाँ आउनु नसक्ने भन्ने त हुँदैन नि। नेसनल टिम त फेरि कसैको फिक्स भन्ने त भएन,
भएन दाइ, किनभने यो सबै साझा, सबैको साझा एउटा अधिकारको कुरा हो, यसमा सबैले फाइट गर्ने एउटा मौका पनि पाउनुपर्छ होइन दाइ, त्यो कुरा हो क्या।
अधिकार राख्छ एकदम।
त्यो कारणले गर्दाखेरि चाहिँ सधैँभरि त्यो नेसनल टिममा भइराख्ने प्लेयरले पनि म यो ठाउँ मेरो मात्र भनेर पनि भन्नु भएन कि।
तर अब हामी कहाँ चाहिँ रिजल्ट चाहिँ फेरि नेसनल टिमबाट मात्रै खोज्ने चलन छ नि त होइन।
हजुर हो नि दाइ,
हामी चाहिँ आफ्नो काम चाहिँ नगर्ने होइन, डोमेस्टिक फुटबललाई हामीले राम्रो गर्ने भन्यो भने नेसनल टिममा तपाईँको रिजल्ट पनि त आउने होला नि त होइन।
हजुर हो,
डोमेस्टिकमा चाहिँ हामी खासै काम नगर्ने अनि रिजल्ट चाहिँ नेसनल फुटबल।
नभए हो नेसनल टिममा खोज्ने त्यो भनेको त एकदमै स्टुपिड हो टोटल्ली होइन दाइ। अलिकति हो नि दाइ, तपाईँ अब लिगमा राम्रो गरे पो दाइ नेसनल टिममा सजिलो हुन्छ, तर भन्दै गर्दाखेरि नेसनल टिममा भएपछि चाहिँ 100% यो प्लेयरले जित्नै पर्छ, यसले पर्फर्मेन्स गरेन भने चाहिँ उसलाई खेदो खुवाउनुभन्दा अगाडि त, तर हामी त क्लब साइडबाटै राम्रोसँग स्ट्रङ मेन्टालिटी भएर जानु पऱ्यो।
अहिले नेसनल टिममा हुने प्लेयर तपाईँ इन्डिभिजुअली चिन्नुहुन्छ?
अहिले म्याक्सिमम् त चिन्दिनँ दाइ म, अनेस्टली भन्नुपर्दाखेरि मात्र होइन, जति पनि हामी साथीभाइहरू अस्ट्रेलियामा हुँदाखेरि उहाँले भनिराख्नु भएको थियो कि मलाई, दाइ अहिले त कोही खेलाडी चिन्दिनँ म।
चिन्दैन। जस्तो कि तपाईँहरू खेल्दाखेरि भनौँ न, हामीले त पोजिसन वाइज पनि हामी 20 जनाको 20 जना नाम पनि मिलाउँथ्यौँ क्या, टिम निस्किनुभन्दा अगाडि नै क्या।
हजुर हो, हो दाइ, त्यो पनि थियो, त्यो समय पनि थियो दाइ, हो दाइ।
त्यो एउटा समय पनि थियो नि त होइन?
अब तर यो फुटबल भनेको त्यही त हो नि, यो टिम युनिटी गेम हो त, यसमा सबैले एकले अर्कालाई हेल्प गरे पनि सजिलो हुन्छ होइन। प्लस अब हेर्नुहोस्
मतलब अहिले आउने प्लेयरको दोष भन्न खोजेको होइन, हामीसँग अप्सन छैन भन्न खोजेको होइन।
होइन, हो हजुर दाइ, त्यो त
दुई तिनवटा म्याच खेलेर तपाईँको नेसनल टिममा आउनु भनेर त निकै गाह्रो कुरा थियो नि त।
निकै कुरा
आज चाहिँ तपाईँले दुई तिनवटा गेममा राम्रो गर्नु भने तपाईँ नेसनल टिममा आउने चान्सेस छ, किनभने हामीसँग प्लेयर छैन।
छैन दाइ, छैन।
अब तपाईँ खेल्न छोडेको भनौँ न, नेसनल टिममा तपाईँले नखेलेको जम्मा 4 वर्ष भयो होइन?
4 वर्ष हजुर,
4 वर्षपछि तपाईँको नेसनल टिममा आउँदाखेरि तपाईँ चिन्नुहुन्न भनेपछि त यो त विडम्बनै हो नि त।
हजुर हो नि दाइ,
किनभने डोमेस्टिक धेरै नभएर त हो नि नचिनेको,
हजुर। आज डोमेस्टिक लिग भइराख्नु भएको त सबै प्लेयर चिन्थ्यो नि त होइन दाइ, एबिसिडीको सबै चिनिन्थ्यो दाइ।
सबै प्लेयर चिनिन्थ्यो नि त।
किन भन्दा हाम्रो देश अब त्यति ठुलो पनि छैन दाइ, यहाँ त आउट अफ भ्याली गए पनि चिनिन्छ, नेसनल टिममा खेले पनि चिनिन्छ, डोमेस्टिकमा खेले पनि चिनिन्छ अन्त किन भिजिराख्ने हो नि त त्यहीँभित्रै, त्यो कारण चिनिन्छ त।
हो नि। रिपिटेसन भएपछि त प्लेयर चिनिने हो नि। आज देख्यो भोलि देख्यो, उसको गेम हेर्दै गएपछि अनि चिन्दै जाने हो नि त होइन?
हजुर हजुर,
हामीले अब तपाईँहरूलाई त एज ग्रुपदेखि देख्दै आएको, अनि हामीलाई त त्यो आदतै भइसकेको थियो नि, अब यो पोजिसनमा यो खेल्छ, यो खेल्छ होइन?
हजुर हजुर हो नि दाइ। तर अब यो फिल्डै यस्तो छ दाइ, अब नयाँ एउटा ब्याच गएपछि अर्को ब्याच आउँछ, त्यसमा नयाँ नयाँ फेसेसहरू आउँछ दाइ होइन, त्यो कुरालाई
होइन, तपाईँको यस्तो एक दुईजना प्लेयरको रिप्लेसमेन्ट हुँदै जाने, नयाँ सिनियर जाने कुरा एउटा भयो।
हजुर टिमै टिम जाने भयो होइन दाइ।
यहाँ त तपाईँको के भने टिमका यो चाहिँ समस्या हो नि त।
हो, यो भनेको एकदम नराम्रो पनि हो दाइ।
अब हामीले यसो क्यालकुलेसन गरेको लास्ट टाइम चाहिँ 2023मा होला सायद होइन, 23मा तपाईँको प्लेइङको 6 जना 7 जना प्लेयरहरू चाहिँ बाहिर जानुपर्ने स्थिति भयो।
हजुर हजुर हजुर, हो नि दाइ,
नेसनल टिमको प्लेइङको भनेको त एकैचोटि तपाईँको त्यो स्ट्यान्डर्ड चाहिँ तल आउने स्थिति बन्यो नि त।
भयो नि दाइ, हो।
अब अहिलेको तपाईँको प्लेयरहरूको हेऱ्यो भने सिनियर प्लेयरहरू छोडेर जस्तो तपाईँको चाहिँ किरणको होला, अन्जन होला, अनि रोहित, अनन्त, केही सीमित खेलाडीहरू बाहेकको त क्याप पनि धेरै 10 पनि पुगेको छैन होला, कतिको छ होइन?
अनन्त छैन छैन दाइ, हजुर
उसको भयो होला हाम्रो मनिष डाँगीको होला अलिकति, अनि हाम्रो सनिस भाइको, अनि हाम्रो 3 स्टारबाट खेल्नु अहिले इन्डिया गएर खेल्नुहुन्छ नि के अरे लकेन लिम्बू, उहाँहरूको होला अलिकति बढी होइन त?
हजुर, सनिस भाइ लकी लिम्बू, हजुर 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 हो दाइ। अहिले प्रायः प्लेयरहरू उहाँहरू चाहिँ अलिकति हेर्नु,
अनि अब आयुष घलानहरूको होला, अब सिनियर प्लेयरमा त आयुष घलानहरू आउनु थालेछ होइन?
हजुर हजुर हो नि दाइ, एकदम हजुर हो नि दाइ।
नभए त धेरै त हामीले नचिन्ने स्थिति छ। मैले खालि यसको इक्जाम्पल मात्रै भन्न खोजेँ, हामी त चिन्दैनौँ भने तपाईँ पनि चिन्नुहुन्न होला भनेर सोधेँ मैले।
होइन हो दाइ, यो फ्याक्ट कुरा हो। कति कुरा अब प्लेयर नयाँ नयाँ भाइहरू आइरहनु भएको छ, जुन उहाँहरू आइराख्नु भएको राम्रो कुरा हो होइन, किनभने हुँदै नहुनुभन्दा केही हुनु त राम्रो हो नि त होइन।
त्यो त बेटर एकदम।
त्यो कारणले उहाँ भाइहरूले पनि मिहिनेत गरेर आउनु भएको छ, उहाँहरूको नि आफ्नो मिहिनेत आफ्नो ठाउँमा छ, उहाँलाई थाहा छ नि त, आफ्नो मिहिनेत गर्नैपर्छ।
उहाँहरूलाई त हामीले रेस्पेक्ट गर्नै पर्यो नि। उहाँहरू पनि आफूभन्दा सिनियरहरूले यहाँ केही नदेख्दाखेरि पनि उहाँहरू चाहिँ केही हुन्छ भनेर बसिराख्नु भएको छ, गरिराख्नु भएको छ।
हजुर हजुर,
रेस्पेक्ट त उहाँहरूलाई पनि हामीले दिनै पऱ्यो नि।
त्यो सम्मान माया त दिनैपर्छ दाइ।
अब म अलिकति तपाईँसँग चाहिँ अलिक पुरानो कुरा पनि सम्झौँ न। अब तपाईँ त्रिपुरेश्वरको मान्छे होइन, त्रिपुरेश्वरमा त्यहाँ तपाईँको चाहिँ हुर्काइ पढाइ त्यहीँ भयो।
हजुर दाइ,
फुटबल तपाईँको फुटबल भनेर तपाईँले थाहा पाएको चाहिँ कहिले?
सानैदेखि फुटबल भनेर चाहिँ एकदम माया थियो दाइ, खेल्न गइरहेको थिएँ अब घरमा साथीभाइसँग होइन। तर फुटबल प्रोफेसनली मैले चिन्न थालेको भने जब दाइ एन्फा एकाडेमीमा फर्स्ट ब्याचको रूपमा चाहिँ ग्यालेक्सी स्कुल पढ्न थाल्नुभयो, उहाँहरू एकाडेमी बस्नुभयो नि, त्यहाँदेखि चाहिँ मैले फुटबल भनेको के हो त्यहाँबाट बुझेँ।
54 साल, उहाँहरू 54 साल फर्स्ट ब्याच चाहिँ 54 सालका।
हजुर हजुर, 54 फर्स्ट ब्याच, हजुर 54। अनि हामी 55 56 सालतिर हामी चाहिँ एन्फा सेकेन्ड ब्याच।
दाइ एन्फामा पढ्दाखेरि चाहिँ म पनि कुनै दिन जाने हो भन्ने त्यस्तो के हुन्थ्यो कि?
हजुर एकदम दाइ, त्यो बेला चाहिँ कस्तो थियो भने दाइ, मलाई अहिलेसम्म त्यो स्मरण छ दाइ होइन, ए डिभिजन लिग भइरहेको थियो त्यो बेला चाहिँ एन्फा एकाडेमी त्यो फर्स्ट ब्याचको दाइहरू सबैले रङ्गशालामा बोलाएर गणेश थापा सरले चाहिँ उहाँहरू सबलाई लाइन लगाएर एउटा त्यो दर्शकको अगाडि चाहिँ उहाँहरूले प्रेजेन्ट गरेर होइन, उहाँहरूको एउटा गेम गरेर 15 मिनटको गेम खेलाएर उहाँले जुन त्यतिखेर त एकदम क्राउड धेरै हुने, अनि उहाँलाई त्यो सबैले एकदम एप्रिसिएट गर्नुभएको थियो।
अह अह
अनि त्यतिखेर उहाँहरू चाहिँ कति गाउँबाट आउनुहुन्थ्यो, कति आउट अफ भ्यालीको दाइहरू हुनुहुन्थ्यो होइन एकाडेमीमा।
अह
अनि ग्यालेक्सी स्कुल पढ्न पाउँदाखेरि चाहिँ रङ्गशालाको पछाडि त्यो खेलकुद परिषदको अगाडि दाइ त्यो किट्सहरू के अब फुटबल बुटदेखि लिएर ब्यागदेखि लिएर ट्र्याक सुटदेखि लिएर सबै दुई दुई जोर के दाइ होइन, त्यो बाँडेर अनि त्यो सबैलाई चाहिँ उहाँहरूको सामान दिएर उहाँलाई त्यहीँ अन the spot त्यहाँबाट ग्यालेक्सी स्कुल बसमा राखेर ग्यालेक्सी स्कुल होस्टेल लानुभएको थियो क्या।
अह अह
त्यो लैजाँदाखेरि मलाई फिल भएको कि ओहो अब चाहिँ के हुन्छ। अनि त्यतिखेर बाहिरको उहाँ जति पनि फ्यान सपोर्टर दर्शक उहाँ दाइहरूको कुरा चाहिँ मुखबाट के आउँथ्यो भने अब यो भाइहरूको भविष्य बन्यो भन्ने कुरा सुन्दाखेरि चाहिँ ओहो आफूलाई पनि खेल्नुपर्छ, गर्नुपर्छ, देशको लागि गर्नुपर्छ भन्ने फिलिङ त्यहाँबाट आएको कि दाइ। त्यसपछि चाहिँ मलाई चाहिँ फुटबल भनेको के हो, फुटबलमा लाग्यो भने के हुन्छ, यसमा खेल्यो भने अथवा देशको लागि खेल्यो भने के हुन्छ, त्यहाँबाट फिल भएको दाइ। त्यो कारणले गर्दा पनि फुटबलमा चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा मिल्यो भनौँ न दाइ।
त्यो बेलामा चाहिँ स्कुलमा चाहिँ खेल्नुहुन्थ्यो तपाईँ?
हजुर, स्कुलभन्दा नि घरतिरै यतिकै साथीभाइसँग टोलमै दाइ खेल्थेँ।
टोलमै? ए
अनि बिहान खेल्ने, बेलुका जहिले ए डिभिजन गेम हेर्नु जाने त्यतिखेर आमा।
ए तपाईँ त एउटा नजिक भएको हिसाबले फाइदा भयो नि त होइन?
हजुर एकदमै, स्कुल जानु अगाडि पनि भ्याउने, स्कुल गएर आएपछि पनि भ्याउने के दाइ, रङ्गशालामा गेम हेर्नु जानु भ्याउने होइन।
अँ
त्यो कारणले गर्दा पनि एउटा अब सबै कुरा मिल्यो भनौँ न दाइ, फ्यामिलीको सपोर्ट, एउटा तपाईँको त्यहाँको वातावरण होइन, अब घर नजिकै स्टेडियम भएको कारणले पनि होला मलाई चाहिँ अरूभन्दा धेरै सहिलो भयो। तर भन्दै गर्दा त्यति सहिलो पनि थिएन दाइ। अब मैले पनि त्यो स्टेजहरू सबै पार गरेर आएको, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि धेरै गाह्रो थियो। म जन्मै हुर्केको पो यहाँ त, आफ्नो बस्ने एउटा बास्ना घर त थिएन दाइ। अब बुवा बाजेको घर थियो, त्यो पुरानो घरमा अब भनौँ न ट्रेडिसनल खालको घरमा अब सबै हामी बुवा काका काकीहरू सबै सँगै बस्नुपर्ने अवस्था थियो। तर अब तपाईँले भन्नुभयो जस्तै एउटा समय सँगसँगै एउटा परिवर्तन हुँदै गएपछि, एज ग्रुप बढ्दै गएपछि सबै कुरा बिस्तारै सेटल हुँदै गयो दाइ।
अहिले चाहिँ घर बनाउनु भयो त्रिपुरेश्वरमै?
अहिले त बनाएँ दाइ त्रिपुरेश्वरमै।
कहाँनिर छ? म त घरमा त आएको छैन त।
त्यो आई हस्पिटलबाट अलिक भित्र जानुपर्छ दाइ। अब हाम्रोमा कस्तो भने मेन अब त्यहाँबाट गएपछि उता निस्किने अर्को बाटै छैन क्या, भन्नु मतलब सार्वजनिक बाटो छ तर त्यो अहिले जस्तो पिच बाटो छैन।
ए अँ
अब अलिकति अलिकति गाह्रो सिचुएसनै छ भनौँ न।
ए हो र?
त्यो भन्दाखेरि चाहिँ अब ठाउँ त एकदम राम्रो ठाउँमा छ दाइ होइन, न सहरदेखि बिचमा एकदम मुटुमै पर्छ दाइ होइन।
अँ अँ
अब किन भन्दाखेरि त्यहाँबाट तल गएपछि उता खोला छ क्या, हाम्रो बागमती खोला छ, त्यही एरियातिरै हो दाइ।
होला। जाउँला नि एक दिन, के भयो होइन?
हजुर हुन्छ, स्योर।
अब बिहामा बोलाउने हो कि त?
हजुर पक्कै दाइ।
बिहाको बारेमा त खोइ केही चर्चा छैन त, परिवारबाट अलिक प्रेसर आउँदैन
अब चाहिँ अलिक प्रेसर आउनु थाल्यो दाइ।
होइन?
हजुर अब
अब त विराजको समकालीनहरूको त धेरैको त बिहा भइसक्यो होला।
म्याक्सिमम् सबैको अब मभन्दा जुनियर भाइहरूकै भइसक्यो।
भइसक्यो।
हजुर दाइ, अब चाहिँ होइन पहिला पनि अब आफू सोचे हो नसोचे होइन, अब यो बिहे भन्ने कुरा चाहिँ अब हुँदैन
सोचेर मात्रै पनि नहुने।
नहुने रहेछ दाइ, यो समय नै आउनु पर्दो रहेछ।
भनेको अब चाँडै हुने तयारी त्यस्तो छ कि?
अब मोस्ट प्रोबब्ली दाइ, अब त्यो सोच विचारले पनि अब आफू अगाडि बढेर
हो, घरमा अलिक प्रेसर चाहिँ हुन्छ हुँदैन, अब कहिले गर्छस् बिहा भनेर
कहाँ नहुनु दाइ। अहिले त झन् बुवा आमादेखि लिएर काका काकी, ठुलबा ठुलमम्मी, दिदी भिनाजु सबैले भन्नुहुन्छ।
बा आमाले है?
अब त्यस्तो प्रेसर त होइन, उहाँले राम्रो सल्लाह सुझाव दिइराख्नुहुन्छ। अब चाहिँ बाउ गर्नुपर्छ, अब चाहिँ होइन भनेर एकदम अब तिमीले जति गर्नु गरिसक्यौ आफ्नो ठाउँबाट, तिमीले एउटा मान सम्मान रेस्पेक्ट पनि कमाएको छौ, माया पनि कमाएको छौ। अब भन्दै गर्दा त्यतिले मात्र पुग्दैन, आफ्नो पनि अफ the pitch पछि पनि लाइफ छ तपाईँको, आफ्टर करियर पछि पनि लाइफ छ, त्यो सबै कुरालाई मेन्टेन गर्नुपर्छ है भन्नुहुन्छ।
अनि बा आमालाई यसो सघाइदिने मान्छे ल्याइदिउँ भन्ने त आफूलाई पनि हुन्छ होला नि त होइन? बा आमा त अहिले पनि उत्तिकै एक्टिभली काम गर्नुहुन्छ नि त, पसलमा पनि भनौँ न, त्यहाँ होटलमा भनौँ न, अहिले पनि त्यत्तिकै एक्टिभली काम गर्नुहुन्छ।
पक्कै पनि एकदम गर्नुहुन्छ, गरेर हजुर गर्नु हजुर। अब हजुर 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 हो नि दाइ।
हामी त कहिले घरि जान्थ्यौँ नि त त्यहाँनिर अफिसबाट।
अब बिचरा उहाँहरूलाई पनि अब कस्तो नि, अब 60 अबभ भइसक्नु भयो नि त, अब तैपनि एउटा एक्सर्साइज हुन्छ भनेर मात्रै छोडिदिएको क्या हामीले पनि। अब उहाँहरूलाई चाहिँ नगर्नु भन्न पनि नसक्ने अवस्था, किन भन्दाखेरि हामीसँगैको साथीभाइको मुवा बुवा हेर्नुहोस् त कति गाह्रो अवस्थामा पुगिसक्नु भएको छ, कतिलाई गाह्रो छ, अनहेल्दी हुनुभएको छ होइन। अनि बुवा आमाले
उहाँहरू त बिहानदेखि बेलुकासम्म त्यहीँ साँझसम्म होइन?
हजुर, अब हामी तिन दाजुभाइ हुर्केको पनि त्यहीँबाट हो दाइ होइन।
हो नि,
अब कस्तो भने आफ्नो इतिहास र आफ्नो फ्यामिली ब्याकग्राउन्ड त लुकाएर लुक्ने कुरा पनि होइन नि त, किन प्राउड फिल।
किन त्यसमा प्राइड गर्नु परेन?
त्यही भएर मैले चाहिँ हामी अब तिन दाजुभाइ आफ्नो ठाउँमा छौँ, गरिरहेछौँ सबै। अब वेल
तपाईँहरूलाई त्यो सस्टेन गराउने त्यहाँसम्म पुऱ्याउनुमा चाहिँ त्यो पसलको पनि, त्यो होटलको ठुलो भूमिका भनेको अब धेरैलाई थाहा छैन भने आउनु होला होइन?
एकदमै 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 दाइ। अब
हाम्रो विराजको चाहिँ त्यहाँ थापाथलीको ठ्याक्कै टर्निङमा होइन त,
हजुर हजुर, अहिले बुवा आमाले गरिराख्नु भएको छ। अब त्यसलाई चाहिँ
मोमो पसल छ त्यहाँ, छोइला चिउरा, नेवारी मनपर्ने मान्छेलाई त होइन त्यहाँ आउनुभयो पनि भेट्नुहुन्छ।
नेवारी खाजा हजुर हजुर एक्ज्याक्टली। म अहिले पनि मलाई चाहिँ के कुरा भने अब आफ्नो बुवा मम्मीले त्यो ठाउँबाट हुर्काउनु भएको त्यही भएर मलाई चाहिँ त्यस्तो लाज फिल हुँदैन दाइ अनेस्टली।
तपाईँ आफू पनि जानुहुन्छ कहिलेकाहीँ?
म अहिले चाहिँ धेरै भयो नगएको, किन भन्दा एकदमै अब फुटबलमै लागेँ होइन अब पछि यताउता आफ्नै अब एक्स्ट्रा टाइम हुँदा चाहिँ कहिले काहीँ जान्छु, बुवा मम्मीले आउनु न भन्नुहुन्छ है, अनि तैपनि अब
टाइम हुँदा चाहिँ जानुहुन्थ्यो नि। म त गएर भनेको छु नि त, विराज हाम्रो भाइ हो भनेर म त बुवा आमासँग बेला बेलामा कुरा गर्थेँ त्यहाँ।
हजुर हजुर
अब अहिले त हामी त्यताबाट सर्यौँ होइन, नत्र त नजिकै हाम्रो त अफिस नजिकै थियो नि त। अनि विराजको कुरा गर्नु पऱ्यो नि त्यहाँ जाने।
हजुर हजुर हजुर। अहिले पनि बुवाले मम्मीले भन्नुहुन्छ कति फ्यान सपोर्टहरू त्यहाँ जानुहुन्छ अरे कि, जाँदा विश्वास गर्नुहुन्न अरे कि, अनि किन भन्दा बुवाले चाहिँ एकदम मजाले भन्नुहुन्छ अरे, यस्तो यस्तो हो बुवा, छोरो यस्तो गर्नुहुन्थ्यो, अब होइन। अब अहिले एकदम तर बुवा एकदमै खुसी हुनुहुन्छ अहिले जुन त्यो पब्लिकबाट आएको मान सम्मान त्यो माया होइन, छोराप्रतिको माया देखेर चाहिँ उहाँले जुन किसिमले आउनुहुन्छ नि, बुवालाई ग्रिटिङ गर्नुहुन्छ, मम्मीलाई गर्नुहुन्छ नि, अब बुवालाई एकदम खुसी लाग्छ अरे क्या।
तपाईँलाई आएर सेयर पनि गर्नुहुन्छ बेलुका आएर?
एभ्री डे जहिले बुवा मम्मी आएर भन्नुहुन्छ, आज चाहिँ फलानु मान्छे आउनुभएको थियो, यस्तो कुरा गरेको थियो बाबु, यस्तो भनेर जानुभयो भन्छ क्या।
ए हो र?
अनि अब किसिमले त उहाँहरू खुसी हुनु भनेको म पनि खुसी हुनु पऱ्यो।
एकदम एकदम पक्कै
मलाई उहाँहरूको खुसी बाहेक उहाँहरूको त्यो हुन्छ नि एउटा फेसमा त्यो अलिकति ह्याप्पिनेस देखिन्छ नि, त्योभन्दा ठुलो केही होइन।
खुसी त्यसैमा छ नि होइन।
त्यसैमा चाहिँ
अब हामी अघि त्यो एकाडेमी तपाईँ कसरी जानुभयो भन्ने कुरा गर्दै थियौँ नि होइन। अब तपाईँ टोलमा खेल्नुभयो, त्यसपछि अब तपाईँको एन्फामा प्रवेश चाहिँ कसरी भयो त? एज ग्रुपमा तपाईँ कति 12 वर्षको एजमा जानुभयो कि
त्यतिखेर चाहिँ अन्डर 12 र अन्डर 10 सेलेक्ट भएर चाहिँ म अन्डर 10मा सेलेक्ट भएको थिएँ।
10? ए 10मा।
हजुर, त्यो चाहिँ म काठमाडौँ जिल्ला फुटबल सङ्घबाट चाहिँ सेलेक्ट भएर हाम्रो विराट सर हुनुहुन्थ्यो, विराट साई सर हुनुहुन्थ्यो।
अह
विराट शाह सरले चाहिँ अब मलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो त्यतिखेर।
अह
अब एकदम राम्रो पनि खेल्ने होइन, अब थाहा छैन पोजिसन वाइज पनि थाहा थिएन, खेल्न त खेल्ने, खेल्न त खेल्ने, तर अब जहाँ खेलायो त्यहीँबाट खेलिदिने।
थाहा थिएन, खालि खेल्न चाहिँ खेल्ने। अह
अब बल हान्ने पनि त्यस्तै तगडा, दौडिने त्यस्तै अलिकति होइन, अब कन्ट्रोलिङहरू राम्रो थियो, बलियो पनि।
अह अलि बलियो पनि। अह
अनि अब विराट सरले चाहिँ त्यो कुरा देखेर पनि उहाँले मलाई चाहिँ जहिले बोलाउनुहुन्थ्यो क्या, विराट आइराख्नुपर्छ।
अह
फेरि एक त फेरि विक्रम महर्जन मेरो दाइलाई पनि एकदम माया गर्ने कि उहाँले। अब ग्यालेक्सी स्कुल पढ्दै हुनुहुन्थ्यो ज्ञानेश्वरमा, अब विराट सर पनि त्यहीँ ज्ञानेश्वर बस्नु, सानो गजर उहाँको ठाउँ।
अँ सानो गौचरण।
अनि दाइले गर्दा पनि मलाई एकदम माया गर्नुहुन्थ्यो।
पहिलो दिन एकाडेमी गएको यहाँ सम्झना छ घर छोडेर जानुपर्दा?
हजुर छ नि दाइ, किन नहुने, एकदमै। त्यो दाइ ग्यालेक्सी स्कुल पढ्नुहुन्थ्यो, म Gyanodaya school, Gyanodaya residential school Bungmati खोकनामा थियो ललितपुर।
अह
हामी एन्फा गएर एन्फामा चाहिँ ज्ञानोदय स्कुलको बसले लिन आउनु भएको थियो हामीलाई। अन्त ज्ञानोदय स्कुल हाम्रो शारदा म्याम पनि आउनु भएको थियो, अर्को अफिसियल एक दुईजना म्याम सर पनि आउनु भएको थियो। अनि हामी सबै 26जना प्लेयरलाई त्यतिखेर चाहिँ बुवाले सबै प्यारेन्ट्सहरू एन्फामा आएर उहाँले अब हजुर छोड्न आउनु भएको थियो क्या।
छोड्न लाउनु भएको?
अनि आएर जाँदाखेरि ओहो त्यतिखेर फिल भएको, अब घरबार छोडेर फर्स्ट टाइम जाँदाखेरि सानो भएर।
अँ
अहिले पनि याद छ मलाई त्यो कुमारी के भन्छ रिङ रोड, सातोबाटोदेखि त्यो नखुको रिङ रोड छ नि, त्यहाँबाट नखु झरेर तल जाँदै गर्दा अहिले पनि याद छ।
अँ
त्यो नखुको माथि भैँसीबारीको उकालो त्यो चढेर जाँदा अहिले पनि याद छ दाइ।
अँ है
त्यहाँ गएपछि त्यहाँ त्यतिखेरसम्म थाहा थिएन क्या फ्युचर के हुने होला कसो हुने हो। हामी मनमा के थियो, एउटा फुटबल खेल्ने, अब होस्टेल लाइफ हो, गएर पढ्ने खेल्ने भन्ने मात्र थियो, त्यो बाहेक अरू केही पनि थाहा थिएन।
खेल्ने। अनि अब त्यहाँ पुग्दाखेरि त आफू जस्तै अरू कति बच्चाहरू त्यहाँ भयो त्यो बेला होइन? 10 अन्डर 10मा सेलेक्ट भएको त अरू बच्चाहरू को को थियो त्यति बेला अहिले सम्झँदाखेरि भनौँ न, अब त्यति बेला त नामले चिनिँदैन थियो होला, पछि त परिचय आफ्नो सबैले बनाउँदै जानुभयो नि त फुटबल मार्फतबाट होइन?
हजुर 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 हजुर
को को तपाईँको ब्याच अघि भन्नुभएको थियो अलिअलि त होइन?
हजुर।
भरत तपाईँहरू सिनियर हो कि त्यही ब्याच हो?
हामी भरत त्यतिखेर पोखरामा थियो दाइ, म काठमाडौँमा, सन्दीप राई, म, सन्तोष गुरुङ होइन, अहिले ऊ सन्तोष गुरुङ अहिले अस्ट्रेलियामा छ, अनि सुरज श्रेष्ठ भन्ने उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, निरन राई भन्ने उहाँसँगै बसिरहेको थिएँ म, निरनको साथीकै घरमा बसेर होइन, उहाँ अहिले सिडनीमा हुनुहुन्छ।
ए अँ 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 आहा
अब हाम्रो ब्याचमेट भनेको त्यतिखेर कति चाहिँ नेपालमा हुनुहुन्छ, तर म्याक्सिमम् चाहिँ अब तपाईँको युके, अस्ट्रेलिया, युएस हुनुहुन्छ म्याक्सिमम्। अब यहाँ अहिले अब हामी करेन्टली एकदमै एक्टिभली लागेको भनेको भरत, म, रबिन श्रेष्ठ।
रबिन।
रबिन तर पछि मात्र आएको त, ऊ अन्डर 14मा मात्र, ऊ एन्फा एकाडेमी होइन, ऊ चाहिँ पछि स्कुल इन्टर स्कुल खेलेर जनकपुरबाट चाहिँ सेलेक्ट भएर आएको त्यसरी।
ए सेलेक्ट भएर। ए ओके ओके, त्यही मैले भन्न खोजेको तपाईँ हो रोशन कार्की।
अनि अब हाम्रो ब्याचमा रोशन कार्की अहिले पुलिसको अहिले असिस्टेन्ट कोच हुनुहुन्छ उहाँ।
अँ हो, मैले भन्नु खोजेको तपाईँको चाहिँ के भने तपाईँ सुरुमा तपाईँ एकाडेमीमा आएको र पछि जोइन हुँदै गएको चाहिँ सम्झना भएको सोध्न खोजेको।
ए त्यतिखेर त हजुर अँ, त्यतिखेर अब हामी एकाडेमी आएपछि त अन्डर 14 16 पछि मात्र अरू जस्तै किरण चेम्जोङ भयो, बुद्ध चेम्जोङ, आजाद प्रधान, अनि अनिल लामा होइन, अनि त्यसपछि रबिन श्रेष्ठहरू, चेतन घिमिरे, उनीहरू चाहिँ पछि त्यसरी आएको हाम्रो ब्याचमा त्यसरी चाहिँ जोइन भएर होइन।
अँ अँ ए
अनि अब दिपक भूषाल, अनि तपाईँको चेतनहरू, विकास सिंह छेत्री, उहाँ ऊ पनि पोखरामा थियो।
अनि विकास सिंह छेत्री। ए
हामी चाहिँ काठमाडौँ, म, सन्दीप राई र
पोखरामा त थिएन होला, बुटोल होला कि त?
बुटोलमा हुने त हाम्रो यो विशाल राई भाइहरू, सुजलहरू क्या अरे, विशाल श्रेष्ठ भाइहरूको ब्याच हेटौडामा थियो उनीहरू हेटौडामा थियो।
ए ए
अनि अरू अरू त्यसरी नै अब त्यो हामीभन्दा जुनियर भाइहरू बुटोल र हेटौडाबाट आएर जोइन भयो।
अनि फेरि तपाईँको चाहिँ कति त्यो एज ग्रुपको टुर्नामेन्ट हुँदाखेरि अनि स्कुल लेभलको टुर्नामेन्ट भएपछि त्यहाँबाट सेलेक्ट भएर आएको पनि त हुने भयो नि त होइन?
हजुर हजुर हजुर
तपाईँको एन्फा कप किरणको त्यही हो होइन?
हजुर हो।
किरणले मसँग त्यही भन्थ्यो कि ऊ त स्कुल गेम खेल्न आएको अनि पछि चाहिँ सेलेक्ट भएको।
हजुर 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 हो नि।
अब धेरैको त त्यस्तो कहानी पनि त छ नि होइन?
हजुर हजुर
राम्रो देखेपछि अनि एन्फा एकाडेमीमा राखेको पनि त छ नि त होइन?
हजुर हो, उनीहरू इन्डियन स्कुलबाट सेलेक्ट भएर एकाडेमीमा ल्याएर चाहिँ उहाँहरूलाई जोइन गराएको।
अब एन्फा एकाडेमीमा बसेपछि तपाईँको फर्स्ट कोच चाहिँ
मेरो फर्स्ट कोच भनेको हाम्रो किशोर सर, किशोर केसी हाम्रो जौलखालमा हुनुहुन्छ, अनि सुनिल श्रेष्ठ सर, अनि हाम्रो अर्को सिद्धि व्यञ्जनकार हाम्रो फ्रेन्च क्लबको कोच, उहाँहरू तिनजना मेरो फर्स्ट गुरु।
किशोर केसी, श्रेष्ठ जौलखेलकै, फ्रेन्ड्स,
उहाँहरू अन्डर एजमा हाम्रो अन्डर 10मा सेलेक्ट भएर हामी ज्ञान स्कुल जाँदाखेरि morning early in the morning 5 o'clock 5 बजी हाम्रो ट्रेनिङ स्टार्ट हुन्थ्यो, 6:30सम्म अथवा 7सम्म हुन्थ्यो। अनि त्यसपछि हामी फेरि फ्रेस भएर स्कुलको लागि चाहिँ रेडी हुनुपर्थ्यो।
अनि फेरि साँझ आएर पनि हुन्थ्यो ट्रेनिङ?
नै हुँदैन थियो त्यतिखेर, बिहान एक टाइम मात्र।
बिहान एक टाइम। तपाईँ कति वर्ष बस्नुभयो? 10 को उमेरदेखि 19सम्म बस्नुभयो कि होइन?
म एकाडेमी लगभग अन्डर 19सम्म, अन्डर 19 पछि ए डिभिजन डेब्यू गऱ्यो, तर लगभग 23सम्म भनौँ न दाइ।
है, भनेको 12-13 वर्ष बस्नुभयो एकाडेमीमा
हजुर, 13-14 वर्ष बसेँ एकाडेमी दाइ।
है?
हजुर
लामो समय हो नि त्यो भने त। अब अहिले त कहाँ अहिलेको खेलाडीहरूले त्यति लामो समय बस्नु पाउँछ त?
हजुर हजुर त्यसको लागि चाहिँ अब सबै कुरा मिल्नुपर्छ, सबै कुरा हुनुपर्छ। अब तर भन्दै गर्दाखेरि एन्फाको मात्र होइन कि यो चाहिँ मलाई चाहिँ खेलाडीहरू पनि आफू पनि त्यसको लागि चाहिँ रेडी हुनुपर्छ। त्यो सबै कुरा छोडेर हुन्छ नि, अब रमाइलोतिर भन्दा पनि बेसी आफ्नो करियरमा चाहिँ फोकस भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
एन्फा एकाडेमीमा आउने पनि त सबैले आफ्नो लामो करियर त बनाउन पाउनु सक्नु भएन नि त होइन?
भएन भएन, हजुर हजुर
कतिले बनाउन पाउनु भएन नि त। त्यो त डिफ्रेन्सेस त तपाईँको प्रोफेसनल लेभलमा गएपछि अनि डिफ्रेन्सेस हुने हो नि त। एज ग्रुपसम्म त तपाईँ सबैको सोच्ने तरिका उस्तै उस्तै हुन्छ होइन?
हजुर सबै यस्तै हुन्छ। हजुर हो,
धेरै तपाईँको घरको प्रेसर पनि हुन्न, पर्सनल लाइफमा पनि त्यति मान्छे इङ्गेज भइसकेका हुन्न होइन?
हुँदैन।
खेल्ने मात्रै हुन्छ या अरू अरू गर्ने हुन्छ।
हजुर हजुर दाइ,
जब प्रोफेसनल लेभलमा गइसकेपछि अनि तपाईँले आफूलाई कसरी मेन्टेन गर्ने, तपाईँ कसरी प्रेजेन्ट हुने, करियर कति लामो बनाउने छोटो बनाउने भन्ने कुरा चाहिँ अब कतिको चाहिँ इन्जुरीले पनि सताउँछ होइन?
हजुर सताउँछ दाइ एकदम।
अब एकदम पोटेन्सियल भएर पनि हाम्रो प्रदीप महर्जनलाई तपाईँ भन्नुहोस्, चेतन घिमिरेले नै आफूले सोचे जस्तो खेल्न सक्नु भएन होइन?
हजुर हो, हजुर हजुर
निराजन मल्ल भाइले पनि आफूले सोचे जस्तो इन्जुरीको कारणले कतिले त छोड्नु पर्ने करियर।
छोड्नै पर्ने अवस्था आयो नि दाइ।
त्यो भनेको चाहिँ अब प्लेयरले आफूले अब एउटा त कहिलेकाहीँ लकको कुरा पनि होइन, भाग्य पनि कुरा होइन, चोट त कसले चाहिँ आफ्नो रहरले लाउँछ र
हजुर हजुर हो नि दाइ। हजुर त्यो फेरि चोटपटक भनेको इन्जुरी भनेको आफूले सोचेर हुने होइन, ऱ्यान्डमली अब कतिखेर जसलाई पनि पर्न सक्छ दाइ।
हुँदैन।
अनि तर एउटा प्लेयरले चाहिँ के सोध्नुपर्छ भने दाइ, मलाई चाहिँ आफू नै यत्रो वर्ष खेल्यो होइन, त्यो इन्जुरी हुनुभन्दा अगाडि नै अलर्ट हुनुपर्छ क्या। कति प्लेयर्सहरू चाहिँ इन्जुरी भइसक्दा त्यसलाई कसरी रिकभर गर्ने त्यो कुरा पनि अब खेल्न मन लाग्छ दाइ, त्यो ग्राउन्ड बल देख्ने बित्तिकै बल हान्न मन लाग्छ, दौडिनु मन लाग्छ, तर आफूले सक्छ सक्दैन त्यो प्लेयर्स आफैले चाहिँ फिल गर्नुपर्छ दाइ।
तर रिह्याब गर्न जस्तो रोहितले आफूलाई कमब्याक गर्नुभयो त
हजुर उसले नि सर्जरी गरेपछि हेर्नुहोस् त, रिह्याब गरेर हुन्छ कि आफू साइक्लिङ गरेर हुन्छ कि आफू अब अलिकति तपाईँ फिजियोथेरापीसँग कन्सल्ट गरेर हुन्छ कि गर्नुपर्छ। अब अहिले चाहिँ प्लेयर्सहरू अलर्ट छ दाइ त्यो कुरामा चाहिँ, कति प्लेयर्सहरूले गर्छ आफूलाई, तर कतिले चाहिँ त्यो पेसेन्स लेभल गुमाउँछ, चाँडो खेल्न खोज्छ
अलि हतारिने गुमाउँछ, त्यसले गर्दाखेरि झन् चोट बल्झिने सम्भावना बढी हुन्छ।
एकदम, त्यसले झन् डबल आफूलाई समस्यामा पाऱ्यो नि।
तपाईँले आफ्नो खेल जीवनमा चाहिँ तपाईँ चाहिँ त्यति इन्जर्ड हुनु भएन सायद।
धेरै चाहिँ मैले भनेँ नि अगाडि दाइ, अब म यो कुरामा चाहिँ एकदम अलर्ट थिएँ। म केही मेन्टालिटी के राख्थेँ भन्दाखेरि तपाईँ इन्जुरी भयो भने सक्यो दाइ, तपाईँ फिल्डमै उत्रिनु नपाएपछि तपाईँको सबै सपना त तुयो नि त दाइ, तर त्यसको लागि अगाडि तपाईँ रेडी भएर हिँड्नु पऱ्यो नि। म इन्जुरी भएको थिएँ दाइ एकचोटि, यही एनआइटी क्लबबाट न सरी, म फर्स्ट मेरो डेब्यू क्लब सङ्कटा, त्यसपछि एनआइटी गएँ, अनि 66मा चाहिँ म 3 स्टार क्लब जाँदा लिग जित्दै 2069तिर कुरा यो लिग जित्दा मेरो ह्यामस्ट्रिङ गएको दाइ।
स्टार्ट।
लास्ट दुइटा म्याच बाँकी अगाडि मेरो यो ह्यामस्ट्रिङ यस्तो पड्क्यो कि म आफूलाई फिल भएको। त्यतिखेर एकदम टप फर्ममा थिएँ दाइ म, अप एन्ड डाउन खेल्ने, एभ्री म्याच खेले मान्छे हो दाइ। त्यतिखेर फिल भयो मलाई। अनि यो गएपछि ल अब चाहिँ मलाई गाह्रो पर्छ क्या, तर मैले त्यो जुन बेला मेरो यो ह्यामस्ट्रिङ गयो नि दाइ, त्यसपछि मैले यो मासु मलाई यो दुइटा फाटेकै थाहा भएको, यो पछाडिको थाहा हुँदा मलाई फिल भयो यसको लागि चाहिँ ट्रिटमेन्ट के हो। मैले डक्टरसँग कन्सल्ट गरेँ, यहाँ खेलकुद परिषदमा गएर हाम्रो फिजियोथेरापिस्ट दाइहरूसँग कन्सल्ट गरेर मैले त्यसपछि 2 हप्तासम्म त म आइसिङै गरेर बसेको दाइ, घरबाट बाहिर निस्किनँ, कहीँ पनि फुटबल खेलिनँ, गेमै भएन। 3 महिनासम्म त म फुटबलै नछोइकन आइसिङ गरेर बस्ने। अनि आफ्टर 2 विक्सपछि मैले के गरेँ दाइ, नुन तातो पानीले सेक्ने। अनि त्यो मैले यो खुट्टाले त बलै हानिनँ क्या दाइ, भने मतलब कस्तो भने त्यसलाई चाँडो रिकभर हुनु पऱ्यो नि। अब त्यो कुरामा अलर्ट भएर पनि होला म सायद मेरो चाँडो रिकभरी पनि भयो। अब त्यतिखेर पिक एउटा यङ एज भएको भएर पनि चाँडो रिकभरी पनि भयो। अनि म त्यसपछि 6 महिनासम्म त बलै छोइनँ दाइ, भनेपछि गेम पनि भएन त्यो बेला, खेल्ने माहौल पनि बनेन। लिगपछि नेसनल टिमको हुन्थ्यो, नेसनल टिमको गेम पनि थिएन। तर त्यो बिचमा चाहिँ म आफूले आफूलाई चाहिँ ट्रिटमेन्टमा पनि मजाले गएँ। अनि आफूलाई फिल हुन्थ्यो आफूलाई दुखिया छ कि छैन। अनि त्यो पछि चाहिँ फेरि अब लिग सुरु हुन लाग्यो भनेर होइन, अनि 3 स्टार क्लबले फेरि कन्ट्र्याक्ट रिन्यू गर्न बोलाएपछि फेरि ट्रेनिङ स्टार्ट भयो नि त। अनि गर्दा गर्दाखेरि चाहिँ दौडिँदाखेरि बल हान्दाखेरि आफूलाई अलिअलि त्यहाँनिर यो साइकोलोजीले अलिकति आफूलाई चाहिँ त्यहाँ क्लिक गर्थ्यो क्या त, फेरि दुख्ने हो हुन्छ कि भन्ने।
फेरि हुन्छ कि
तर बिस्तारै बिस्तारै अनि अब बललाई पनि बिस्तारै टचेसहरू बढाउँदै लाने होइन, अब खेल्दै जाने, अनि स्पिडहरू धेरै चाँडो नतान्ने दाइ, क्विक रियाक्सन नगर्ने, बिस्तारै बिस्तारै त्यसलाई चाहिँ आफूलाई कम्फर्टेबल फिल हुँदै गएपछि अनि बढाउँदै जाने।
अनि बल्ल।
त्यसरी चाहिँ मैले आफूलाई आफूलाई कमब्याक गरेँ दाइ। त्यसपछि चाहिँ म एकदम अलर्ट दाइ, हरेक सानो सानो इन्जुरीमा पनि म खेलेको बेलुका गएर जहिले पनि कहाँ दुखेको छ नुन तातो पानीले सेकिहाल्ने हो। त्यसरी आफूलाई पनि मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ दाइ।
अनि अब जस्तो एन्फा एकाडेमीमा हुँदाखेरि तपाईँहरू चाहिँ अब बिहान ट्रेनिङ गर्नुहुन्छ, दिउँसो स्कुल जानुहुन्छ, साँझ आइसकेपछिको रुटिन हुन्थ्यो तपाईँहरूको के के हुन्थ्यो त्यस्तो बेला?
हजुर, हामी त्यतिखेर हामी भर्खर एसएलसी दिने टाइम थियो, अन्डर 16 हुँदा यो सिङ्गापुर खेल्न जानु अगाडिको कुरा है त। बिहान सबेरै 6 to 7 training हुन्थ्यो दाइ, ए सरी 5 to 7 training हुन्थ्यो। अनि रेडी भएर स्कुल जानुपर्ने, सेन्टअपको लागि रेडी गर्नुपर्ने, अब क्लास त पढ्नै पऱ्यो फेरि। त्यति
तपाईँ ज्ञानोदय नै पढ्नुभयो 10सम्म?
होइन, त्यतिखेर म ज्ञानोदय स्कुल 4 वर्ष मात्र पढेँ दाइ।
ए अँ, त्यसपछि
त्यसपछि फेरि स्कुल चेन्ज भयो, ल्याब स्कुलमा गएर 1 वर्ष पढ्यो।
ए ल्याबको।
त्यहाँबाट फेरि अनि तपाईँको नोबेल एकाडेमी ल्याएर राख्नुभयो।
अँ
त्यतिखेर हाम्रो एसएलसी टाइम थियो क्या दाइ।
हजुर।
त्यतिखेर चाहिँ वर्ल्ड कप क्वालिफायर राउन्ड खेल्न सिङ्गापुर पनि जानुपर्ने, सेन्टर पनि त्यही टाइममा पऱ्यो।
अँ,
त्यो बेला चाहिँ हामीले 1 वर्ष ग्याप गऱ्यौँ नि दाइ। त्यतिखेर चाहिँ हामीले फुटबलमा लाग्यो। अब यत्रो फर्स्ट टाइम हाम्रो इन्टरनेसनल पार्टिसिपेसन त्यो बेला थियो दाइ।
अँ,
हामी एज अ एकाडेमिक प्लेयर्सहरू खेल्दै जाने क्रममा चाहिँ एभ्री टाइम जहिले पनि नेपालमा खेल्ने, अब बाहिर जान नपाउने होइन दाइ। अनि त्यो मलेसिया र सिङ्गापुर भनेको हाम्रो फर्स्ट इन्टरनेसनल भिजिट 2005-6 को कुरा।
अँ, अँ, अँ,
त्यतिखेर ओहो, अनि हामी सबैले पढाइ होइन अहिले फुटबलमा लाग भन्ने किसिमको त्यस्तो सोच आयो क्या दाइ। तर एउटा खेल्ने इच्छाले गर्दाखेरि हो। तर कति साथीभाइले चाहिँ एसएलसी पनि अब सेन्टर पनि राम्रै गऱ्यो होइन। अनि कति हामीले चाहिँ अब त्यो छोडेर जानुपर्ने भयो दाइ, अनि छोडेर गयौँ दाइ। अनि त्यहाँबाट आएर फेरि पछि अनि नेक्स्ट इयर चाहिँ हामी फेरि पढेर अनि सेन्टर पनि दियौँ, एसएलसी पनि क्लियर गऱ्यौँ।
त्यही त। अनि तपाईँको क्लोज चाहिँ एकाडेमी हुँदाखेरिको क्लोज साथीहरू?
म त ओभरअल सबैसँग एकदम मिलनसार दाइ।
अँ।
म लाइफमा भन त्यस्तो झैझगडा कहिले पनि अथवा मनमुटाव हुने काम कोहीसँग पनि भएन। इभन एकाडेमीमा त होइन, म नेसनल टिमसम्म आउँदा पनि म त्यस्तै, इभन अहिलेसम्म भनौँ न, अहिलेसम्म पनि मेरो त्यस्तो झैझगडा नै कोहीसँग पनि त्यस्तो छैन, नराम्रो पनि छैन।
कसैसँग
अब कति साथीभाइको सबैको सोच विचार एउटै हुँदैन दाइ।
फेरि विराज धेरै एक्सप्रेसिभ त होइन नि, धेरै बोल्ने एकदम त्यो गफ धेरै गर्नुपर्ने मान्छे त होइन, ठिक्क मात्रै होइन?
होइन दाइ, होइन, हजुर म साथीभाइसँग चाहिँ एकदम फ्रेङ्क छु होइन।
अह
तर आफूभन्दा अब ठुलो दाइहरूसँग म धेरै यता जिस्किने बोल्ने पनि गर्दिनँ।
छैन नि होइन?
हजुर किन त्यो एउटा रेस्पेक्ट हो दाइ, त्यो एउटा सम्मान हो उहाँलाई गर्नु।
अँ,
उहाँहरू अब खेल्दै जाँदा घुम्न जाँदा भन्ने अर्कै कुरा हो दाइ।
अँ,
तर आफूभन्दा ठुलोलाई आदर सम्मान, आफूभन्दा सानोलाई माया गर्ने मेरो चाहिँ त्यस्तो नेचर छ दाइ।
अँ। अनि अब जब तपाईँ एकाडेमीमा खेल्न थाल्नुभयो, तपाईँको यो पोजिसन जुन तपाईँ लेफ्ट ब्याक खेल्नुभयो, राइट ब्याक खेल्नुभयो, तपाईँ त अब लेफ्टमा पनि एकदम सहज होइन हामीले हेर्दाखेरि, अनि नेसनल टिममा गइसकेपछि तपाईँ राइट खेल्ने, रबिनले लेफ्ट खेल्ने होइन त?
हजुर हजुर र लेखेन हजुर।
तपाईँ अब डिफेन्डर बन्नुपर्छ भनेर तपाईँलाई पहिलो सजेस्ट गर्ने चाहिँ को हो? तपाईँको गेम खेल्ने नेचरले हो कि तपाईँको त्यो स्ट्रेन्थले हो कि केले त तपाईँलाई त्यहाँ पुऱ्यायो?
टु बी अनेस्टली दाइ, मलाई पोजिसनल वाइज भनेको थाहै थिएन फुटबलमा। फुटबल भनेको बल हो, बल ड्याम ड्याम हान्ने खेल्ने भन्ने मात्रै थियो।
हाल्यो। अँ, अँ,
तर पोजिसन वाइज थाहा थिएन दाइ है। स्ट्राइकर भनेको के, मिडफिल्ड भनेको के, विङ्गर भनेको के, डिफेन्डर भनेको के हो, अनि किपर एउटा थाहा थियो, किपरले बल सेक्ने, अनि डिफेन्ड पाउँछ, अनि डिफेन्डर भनेको डिफेन्स गर्ने हो, त्यति हो दाइ।
बल सिक्ने हो। उसले हातले समाउन पाउँछ। अँ, अँ,
त्यो मिडफिल्डको काम के, विङ्गरको काम के, स्ट्राइकर थाहा थिएन।
काम के हो?
स्ट्राइकरको चाहिँ गोल हान्ने त्यति मात्र थाहा थियो दाइ अनेस्टली होइन।
अँ,
तर जब अनि अब सेलेक्सन राउन्ड भिड्न गएँ, त्यसपछि चाहिँ अब विराट सरहरूले चाहिँ यसको फिजिकल राम्रो छ, यो फेरि डह्रो पनि छ, ल यसलाई चाहिँ डिफेन्स राख्नुपर्छ भनेपछि अब दाइ पनि अगाडि डिफेन्स खेल्नुभएको कारणले पनि डिफेन्स भन्ने मात्र थाहा थियो मलाई।
अँ,
म अझ लास्ट डिफेन्स खेल्थेँ दाइ, म लास्ट डिफेन्स खेल्थेँ है।
ए अँ, एज ग्रुपमा ट्रेनिङमा?
अनि एकाडेमी एज एन्फा एकाडेमी सेलेक्सनमा त्यतिखेर दाइ, अनि एन्फा अब सबै जिल्लाबाट भिडेर आएपछि मेन केन्द्रमा हाम्रो सात बाटोमा last selection final Selection हुन्थ्यो।
ए ओके, final selection.
त्यतिखेर सन्दीप राई र म लास्ट डिफेन्स, हामी ग्रुप एमा थियौँ दाइ।
ए ओके। अँ,
त्यतिखेर ABCDEFGH कति लामो तपाईँको ग्रुप छुट्याएको थियो, त्यो ग्रुपको होल डे सेलेक्सन हुन्थ्यो। सेलेक्सन गर्दाखेरि अब तपाईँ दिनमै 2-3 वटा म्याच खेल्नु पर्थ्यो दाइ। अनि तपाईँ त्यो पनि अब 15-20 मिनट, अब कति कति मिनट हुन्थ्यो त्यो, अब सबै खेल्ने बित्तिकै अब त्यहाँ सिलेक्सन राउन्ड हुन्थ्यो। अनि सन्दीप राई र म त्यहाँदेखि मैले चिनेँ सन्दीपलाई। अनि हामी एकदमै अब एकदम मिल्ने पनि राम्रो पनि थियो। अनि हामी दुईजना चाहिँ त्यतिखेर ए को पनि एकदमै इम्पोर्टेन्ट प्लेयर पनि भयौँ कि। अनि सेलेक्ट भएर हामी ज्ञान स्कुल चाहिँ सँगै पढ्यो।
ए,
अनि त्यहाँदेखि चाहिँ अब सन्दीपसँग पनि धेरै राम्रो हाम्रो रिलेसन।
अब त्यहाँ सेलेक्सनमा डिफेन्डर खेल्नुभयो होइन, अनि पछि अब जस्तो तपाईँ एन्फामा रेगुलर भइसकेपछि अनि त्यसपछि तपाईँ अब सेन्टर डिफेन्डरबाट फेरि चाहिँ राइटमा जानुभयो, कसरी त्यो चाहिँ कसले सजेस्ट गर्नु?
हजुर। हजुर, राइटमा गएँ, राइटमा। त्यो चाहिँ हाम्रो Sunil sir, Kishore sir, Siddhi sir, उहाँले ट्रेनिङ गराउँदै गर्दाखेरि राइट मेरो राम्रो पनि चल्ने, खेल्ने, राइट डिफेन्स लास्ट डिफेन्समा अलरेडी अरू प्लेयरहरू आइसक्नु भएको थियो। हामी सेलेक्सन गरेर 26 जना राख्दाखेरि त्यहाँ त पोजिसन वाइजले एउटै पोजिसनमा 3-4 जना हुने। अनि त्यहाँ राइट डिफेन्स अब उहाँहरूले चाहिँ पोजिसन वाइज मिलाउनु भयो कि। अनि लास्ट डिफेन्स खेल्दा खेल्दा ल विराज तिमी चाहिँ अब राइट खेला भने राइट खेलाउनु भयो। त्यतिखेर चाहिँ मलाई अनि बुवाले के भन्नुहुन्थ्यो भने तिम्रो राइटमा त होइन लेफ्ट पनि चलाऊ है बाबु, तिम्रो राइट लेफ्ट चलायो भने भोलि तिम्रो एउटै पोजिसनमा दुइटा खेल्न सक्ने भयो भने तिमी जहीँ पनि क्लबमा बिक्छ अथवा जहीँ पनि टिममा बिक्छ है, एकदमै राइट लेफ्ट चलायो भने अहिलेसम्म नेपालमा त्यस्तो कोही पनि प्लेयर छैन, तिमी गर भन्नुभएको थियो कि बुवाले। त्यसपछि चाहिँ मेरो दिमागमा के भयो भने म त्यहाँ खेल्दा पनि राइट लेफ्ट दुइटै चल्ने, तर अझ लेफ्टभन्दा राइट पक्का थियो। तर पछि मैले लेफ्टलाई पनि अब जहिल्यै लेफ्ट चलाउने खेल्न, मैले त्यहाँनिर कस्तो भने एकाडेमीमा सबभन्दा लेफ्ट अब ऱ्यान्डमली बल आउँदा त डिफेन्स भएपछि क्लियर गर्नु पऱ्यो, लेफ्ट कसैले नचलाउने। अनि मैले चाहिँ लेफ्टबाट आएकै ड्याममा उडाइदिइहाल्ने। त्यसपछि चाहिँ गुरुहरूलाई विश्वास भयो कि ए यो लेफ्ट पनि खेल्न सक्छ भनेपछि त्यहाँपछि मलाई गुरुहरूले अनि लेफ्ट डिफेन्स नहुँदा मलाई लेफ्टमा सिफ्ट गरेर अरू राइटमा खेलाउनुहुन्थ्यो।
लेफ्ट पनि खेल्न सक्छ,
अनि राइट लेफ्ट राइट लेफ्ट खेल्दा खेल्दा मैले चाहिँ त्यहाँबाट चाहिँ हजुर त्यहाँबाट बिस्तारै
बानी नै भयो। तर क्लब साइडमा खेल्दाखेरि त लेफ्टै खेल्नु त प्रायः होइन,
प्रायः चाहिँ त्यो चाहिँ लेफ्ट डिफेन्स नभएको खण्डमा यदि राइट डिफेन्स छ भने म खेल्थेँ, अब त्यहाँ लेफ्ट डिफेन्स छैन भने म लेफ्टमा गएर राइटमा अरूलाई खेलाउने चलन थियो।
नभए भएर राइटमा गयो। अनि रबिन अब नेसनल टिममा हुँदाखेरि चाहिँ रबिन हुन्थ्यो लेफ्टमा,
र एकदम ऊ त अझ खास स्ट्राइकर कि मिडफिल्ड खेल्नुहुन्थ्यो।
स्ट्राइकहरू पहिला हो, लेफ्ट एकदम।
राजु सरले चाहिँ उहाँलाई लेफ्ट डिफेन्स झार्नुभयो, किन उहाँको रबिनको एकदमै राम्रो अनि पिक फर्ममा, त्यसमाथि उसको स्ट्यामिना यस्तो थियो कि अप एन्ड डाउन 90 मिनटै अप एन्ड डाउन गर्न सक्ने, त्यही भएर चाहिँ उसको लेफ्ट उसलाई चाहिँ डिफेन्समा झारेपछि म राइटै खेल्न थालेँ, रबिन लेफ्ट।
तपाईँलाई लेफ्ट र राइटमा चाहिँ राइट बढी इजी लाग्छ कम्पेरिटिभली?
मलाई चाहिँ होइन त दुइटै एकदम इजी लाग्छ, तर पहिला चाहिँ राइट सानोमा चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो कि म राइट डिफेन्स खेल्दा खेल्दा मेरो बानी कस्तो भइसकेको थियो भने म लेफ्ट खेल्यो भने उता उता आउट अफ लाइन जाने, म त लाइन क्रस भएको थाहै नहुने त्यस्तो पनि भएको थियो।
इजी लाग्छ।
तर पछि चाहिँ अब खेल्दै खेल्दै जाने क्रममा चाहिँ त्यो युज टु भयो।
प्र्याक्टिसले पनि त्यो युज हुँदै गयो। फेरि अब तपाईँहरूको भनेको चाहिँ तपाईँले या भनौँ न ओभरल्यापमा गएर तपाईँ अनि रबिनले गएर क्रस गर्ने भनेर त त्यो अहिले पनि हेर्दाखेरि सम्झिँदा पनि आनन्द लाग्ने क्या होइन तपाईँहरूको
हजुर, युज टु भयो। हजुर हजुर हजुर, हो नि, लेफ्टबाट रबिन एकदम बढ्थ्यो, म राइटबाट होइन।
होइन?
हामीलाई चाहिँ फेरि हाम्रो ग्राम रोबर सरले पनि त्यो कुरो किसिमले हामीलाई ट्रेनिङ दिनुभयो नि त, एकदम अब हामी यङ एकदम एनर्जेटिक प्लेयर्स होइन, त्यसमाथि अब वेल डिसिप्लिन, अनि उहाँले यस्तो माया गर्नुहुन्थ्यो कि उहाँले जे भने हामी त्यस्तै खेल्थ्यौँ नि। अनि राइटमा म, लेफ्टमा रबिन चाहिँ हुनै पर्ने त्यस्तो किसिमको। अनि हाम्रो ट्रेनिङ पनि त्यस्तो हुन्थ्यो कि अनि सेलेक्सन म्याच भएपछि हामी दुइटाले फेरि अगाडि बढेर क्रस गरेर आफ्नो पोजिसन पनि भ्याइदिने, त्यो कारणले गर्दा पनि अनि हाम्रो दुईजनाको चाहिँ एकदम राम्रो कम्बिनेसन राम्रो भयो।
कम्बिनेसन पनि राम्रो थियो। तपाईँहरू 2013मा हो त नि यहीँ साफ च्याम्पियनसिप भएको बेलामा, अनि उहाँ बेस्ट प्लेयर पनि नेपालको साइडबाट बेस्ट प्लेयर पनि हुनुभयो Series होइन?
हजुर हजुर, man of the series. हजुर,
तपाईँहरूको त्यो एउटा जेनेरेसनको त एउटा राम्रै थियो नि त।
एकदम राम्रो। अहिलेसम्म पनि त्यो कुराहरू हामी विदेश जाँदाखेरि जति पनि फ्यान सपोर्टरले भेट्नुहुन्छ त्यही कुरा गर्नुहुन्छ कि 2013को साफ च्याम्पियनसिप जस्तो टिम नेपालमा कुनै पनि छैन भनेर उहाँले भन्नुहुन्थ्यो। अब अग्रसेन नेताहरूको हुनुहुन्थ्यो होला उहाँहरू, तर त्यो बेलाको त सबैले देख्नु भएको छैन नि त। अब अहिले त्यो बेला चाहिँ अब सोसियल मिडिया पनि एकदम एक्टिभ भइसकेको कारणले पनि सबैले हामीलाई चाहिँ सम्झिनुहुन्छ त्यो कुरा।
तपाईँलाई साफ च्याम्पियनसिप जित्न नपाउँदाखेरिको चाहिँ एउटा दुःख त पक्कै होला एउटा एज अ प्लेयर होइन?
एकदम हजुर, एकदम ठुलो छ दाइ त्यो पीडा चाहिँ। अब साह्रै यत्रो खेल्यो होइन, 8-9 चोटि त्यो पार्टिसिपेसन गऱ्यो होला साफ च्याम्पियनसिप, जहिले अब सेमिफाइनलमा गएर चाहिँ अब हार्ने अब भएन। अब हाम्रो ब्याड लक भनौँ के भने अब हाम्रो त्यो एउटा खुसीको माहौल मन गर्ने मौकै पाएन क्या दाइ। तर त्यो कुरा चाहिँ एकदम खड्किन्छ दाइ लाइफमा एकदम।
है। अब नयाँ जेनेरेसनले त्यसलाई कम्प्लिट गर्ला कि त
हजुर, 2-3 वर्ष अगाडि त आइ पनि सकेको थियो नि त मालदिप्समा तपाईँको हाम्रो यो के अञ्जन भाइहरू, अनन्त भाइहरू, किरण, उनीहरू फाइनल पुग्दाखेरि रोहित चन्द भाइ, मैले त पक्का जित्छ भन्ने एउटा फिलिङ्स थियो।
आइसकेको थियो। हो, फाइनल पुगेको थियो।
तर त्यतिखेर पनि हेर्नु यस्तो ब्याड लक कि अब।
त्यही त, पहिलोचोटि हामी फाइनल पुगेको थियौँ है।
हजुर हजुर, फर्स्ट टाइम हो त्यो बेला चाहिँ अब फाइनल जित्नै पर्ने टिम थियो क्या दाइ।
अब एउटा नेसनल टिमको एकाडेमीको पाटो यो तपाईँको भयो होइन, एज ग्रुपमा तपाईँ खेल्नुभयो, विदेश जानुभयो, सबै चिज भयो। अब क्लब साइडमा हेऱ्यो भने त तपाईँ फरक फरक क्लबमा 3वटा क्लबमा त तपाईँ लिगै जित्नु भएको छ।
हजुर हजुर,
थ्री स्टारबाट जित्नुभयो, मनाङबाट जित्नुभयो, मच्छिन्द्रबाट जित्नुभयो होइन त?
अनि मच्छिन्द्र, हजुर हजुर
अब पहिलो क्लब तपाईँको सङ्कटा भयो, प्रोफेसनल पहिलो क्लब।
हजुर, एनआरटी 3-4 वर्ष खेलेँ।
त्यसपछि तपाईँ जानुभयो एनआरटी। एनआरटी कति वर्ष बस्नुभयो?
त्यतिखेर चाहिँ एनआरटी साइन गरेको 3 वर्षमा चाहिँ लिगै भएन।
त्यो भनेको चाहिँ अनिल गुरुङहरू पनि त्यति बेला जानुभएको थियो, बसन्त गौचन
यस, हजुर हजुर हजुर, नवीन नेपाली दाई, विनोद डङ्गल दाई, निराजन रायमाझी दाई, खुम गुरुङ दाई होइन, उमेश,
अनि नवीन नेउपाने, खुम गुरुङ। मनाङबाट एउटा 4-5 जना टिम नै, 4-5 जना खेलाडी नै आउनुभएको थियो एकैचोटि साइन गरेर।
6-7 जना आउनुभएको थियो, सागर थापा दाई, उहाँहरू सब आउनुभएको थियो।
हो। त्यति बेला 2010मा जस्तो लाग्छ मलाई होइन, त्यो बेलामा चाहिँ एनआरटीले लिग उता प्रेसिडेन्ट कप पनि खेल्यो, त्यो लिगको
ए हजुर हजुर, बङ्गलादेश फर्स्ट लिगमा फर्स्ट भएर गएको।
भएर गएको, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर, म पनि थिएँ। हजुर, त्यतिखेर चाहिँ अब एकदम यङ्गेस्ट प्लेयर भनौँ न हामी, म र रन्जित श्रेष्ठ।
हो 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 हो।
हजुर, नै छैन, उहाँ चाहिँ फर्केर अहिले यहीँ यो खुमलटारतिर हुनुहुन्छ।
रन्जित अहिले त कोरिया हुनुहुन्छ नि? ए हो, अहिले आइसक्यो। बिचमा त कोरियामा थियो नि त उता।
आएर कोरियाबाट आएर 6-7 वर्ष बसेर आएर अहिले यहाँ आएर कोरियन रेस्टुरेन्ट चलाइराख्नु भएको छ।
ए हो र?
एकदम राम्रो राम्रो।
ए तपाईँहरूको ब्याचको त ऊ क्याप्टेन हो नि होइन?
हजुर, हाम्रो ब्याचको क्याप्टेन। हजुर, ऊभन्दा अगाडि अनि रूपक श्रेष्ठ पनि थियो, उसको आफ्नै भाइ।
हो, रूपक उसको भाइ
हजुर,
रन्जित पनि एकदम मिडफिल्डमा राम्रो प्लेयर होइन?
मिडफिल्ड त एकदमै राम्रो, एकदम जिनेदिन जिदानको एकदम ह्युज फ्यान, एकदम फ्यान होइन। अनि हरेक कुरा उसकै कपी गर्नु खोज्थ्यो, तर खेल्न पनि त्यस्तै एकदम उसको पनि त्यो मिडफिल्डमा खेल्ने छ नि क्वालिटी चाहिँ एकदम राम्रो थियो।
राम्रै खेल्नु नि। तपाईँहरू त धेरै समय लामो समय खेल्नु पनि सँगै होइन?
धेरै खेल्यौँ थ्री स्टार, एनआरटीमा खेल्यौँ, सङ्कटा, एनआरटी अनि थ्री स्टार हुँदै गर्दाखेरि थ्री स्टार हुँदै गर्दा ऊ चाहिँ अनि कोरिया गयो।
थ्री स्टारमा पनि खेल्नुभयो सायद तपाईँ त। एनआरटी थ्री स्टार पनि कोरिया गएको। त्यसपछि तपाईँ एनआरटी पछि थ्री स्टार जानुभयो। थ्री स्टार चाहिँ तपाईँलाई कसले लग्यो?
हजुर, रन्जितले नै लग्यो।
ए रन्जितले लग्यो।
उसले चाहिँ अब ललित सरसँग कुरा गर्नुभएको रहेछ। त्यतिखेर 3 वर्ष गेम पनि भएन। अनि आउट अफ भ्याली त अब थ्री स्टार एकदमै राम्रो पकड थियो नि त। अनि ललित सरले पनि अब एकदमै माया गर्नुहुन्थ्यो, बोलाइराख्नुहुन्थ्यो। अनि उहाँले त्यतिखेर एकदमै राम्रो पारिश्रमिक पनि दिनुभयो। अब त्यो कारणले गर्दा पनि अनि फेसिलिटीहरू राम्रो दिनुभएको थियो। प्लस उहाँले चाहिँ अब मेरो फ्युचर प्लानको लागि पनि राम्रो सबै कुरा सोच्नु भएको थियो, म त्यता गएँ।
ललितलाई त फेरि हरेक प्लेयरको बारेमा सोच्ने हो नि त उहाँ त होइन?
हजुर हजुर, त्यो चाहिँ उहाँको एकदम राम्रो क्वालिटी हो। मान्छे जति नै अब जुन मान्छेहरूले जस्तो कुरा गरे पनि होइन, अब ललित सरको एउटा सम्मान रेस्पेक्ट छुट्टै थियो र उहाँले गर्ने खेलाडीले गर्ने एउटा सम्मान माया र परेको बेला चाहिँ जुन हेल्प गर्नुहुन्थ्यो नि, त्यो चाहिँ अब मैले भन्दा पनि जो साथीभाइले चाहिँ उहाँबाट त्यो सहयोग पाउनु भएको छ नि, उहाँलाई बढी थाहा छ।
उहाँहरूलाई बढी थाहा छ। पर्सनल्ली पनि तपाईँ अब हामीले त लामो समय उहाँसँग सङ्गत पनि गर्ने अवसर पायौँ होइन, पछि उहाँको निधन भयो। फुटबलमा थ्री स्टारमा आउने त अलमोस्ट भनौँ न, अब फेरि नजर पनि लगाइराख्ने उहाँ प्लेयर अर्को वर्ष कसलाई ल्याउनुपर्छ, के ल्याउनुपर्छ, कोचसँग उहाँको एउटा सहकार्य भएर हरेक प्लेयरसँग लगभग सबै उहाँले नै इन्डिभिजुअली डिल गर्नुहुन्थ्यो त्यति बेला होइन।
उहाँ हजुर हजुर, हो नि हो नि,
अनि सबै प्लेयरलाई अलग अलग खालको कुन प्लेयरसँग कस्तो व्यवहार गर्नुपर्छ, कसलाई कसरी माया गर्नुपर्छ, कसरी फकाउनुपर्छ पनि सबै थाहा थियो उहाँलाई आइडिया।
ए एकदम। ललित सर चाहिँ मलाई यस्तो लाग्छ कि म चाहिँ उहाँलाई कसरी जजमेन्ट गर्छु भन्दाखेरि उहाँ चाहिँ एकदम लङ टर्म भिजन भएको मान्छे। उहाँले चाहिँ पछिको दिन भोलिको दिन फ्युचरमा के हुन्छ होइन, यो प्लेयर कहाँसम्म जान सक्छ त्यतिसम्म पनि नलेज के। उहाँले चाहिँ नि राम्रो खेलाडी पाउने बित्तिकै ल उहाँले, तर उहाँले कस्तो नि यताउता लोभले होइन क्या, उहाँले चाहिँ थ्री स्टार क्लबको लागि ल क्लबको चाहिँ बेटरमेन्टको लागि चाहिँ उहाँले जस्तो पनि सहयोग गर्न तयार।
लिइहाल्ने क्लबकै लागि। क्लब तपाईँ अर्को वर्ष खेलाउनु छ भने पनि यो वर्षदेखि नै तपाईँसँग रिलेसन उहाँले बिल्डअप गरिसक्नुहुन्थ्यो नि होइन?
एकदम एकदम, त्यो चाहिँ एकदम हो, यत्तिको चाहिँ हुनु पऱ्यो मान्छे होइन। एउटा फुटबल प्लेयरको मनोभावना बुझ्ने, एउटा फुटबल बुझ्ने, एउटा त्यो प्लेयरलाई त के समस्याले चाहिँ गुज्रिरहेछ उसलाई त्यो कुरामा नै हेल्प गर्थ्यो क्या दाइ। अनि उहाँको त्यो बानीले गर्दा पनि म उहाँप्रति चाहिँ एकदम धेरै कुरामा एट्र्याक्ट भएको थिएँ क्या।
तपाईँ लामो समय खेल्नुभयो त्यहाँ,
हजुर, अलमोस्ट 6-7 इयर्स
7 इयर्स खेल्नुभयो। त्यसपछि तपाईँ जानुभयो मनाङमा।
मनाङ। हजुर,
मनाङमा पनि तपाईँ कति वर्ष खेल्नुभयो?
म पनि त्यहाँ 6-7 इयर्सै खेलेँ।
खेल्नुभयो।
अझ म थ्री स्टार खेल्दै गर्दा 2-3 वर्ष अगाडिदेखि नै मलाई चाहिँ मनाङ हाम्रो जामलिङ सर होइन, अनि उहाँहरू अरू अफिसियल दाइहरूले चाहिँ मलाई धेरै अप्रोच गर्नुभएको थियो। अनि अब अफर पनि राम्रो गरिदिनु भएको थियो।
अफर पनि राम्रो दिनुभएको थियो। हजुर।
हजुर, अनि मैले चाहिँ के सोचेँ भने त्यतिखेर अब एकदमै अब सिनियर दाइहरू राम्रो राम्रो हुन्थ्यो नि त, आफू गयो भने त ठाउँ पाइँदैन दाइ। अब यङ अब तपाईँको एनर्जेटिक मान्छे अब त्यहाँ गएर प्लेयर बक्समा बस्नुभन्दा त म थ्री स्टारमा प्लेइङमा खेल्न पाउँछु।
ठिक छ।
अनि मैले चाहिँ के सोचेँ भने मलाई खेल्नु छ, त्यो पैसाभन्दा ठुलो कुरो खेलेर भोलि त्यो ठाउँ पुगेपछि मैले पनि कमाउँछु भन्ने एउटा मनमा चाहिँ थियो दाइ होइन। अनि मलाई अहिले पैसाभन्दा पनि मलाई चाहिँ प्लेइङमा खेल्न पाउनु पऱ्यो। प्लेइङमा खेल्ने इच्छा चाहिँ म बेन्चमा गएर बस्नु मन पर्दैन दाइ, मलाई एकदमै अटल मलाई खेल्नै मन लाग्छ, खेल्नै पऱ्यो दाइ।
खेल्नै पऱ्यो। अहिले पनि त्यही छ है तपाईँलाई?
अहिले पनि त्यही छ दाइ। म अहिले पनि अब त्यस्तो ठुलो एकदमै घमण्ड त होइन दाइ, तर अहिले पनि 45 मिनट चाहिँ म मजाले खेल्छु भन्ने त्यो आँट चाहिँ, त्यो कन्फिडेन्स चाहिँ छ दाइ।
छ है।
बट 90 मिनट नसकुला, किन भन्दाखेरि त्यो आफूले आफूलाई ए म सक्छु भनेर फुर्ती लाउनु भन्दा पनि, किनभने हामीभन्दा जुनियर भाइहरू धेरै टफ छ, उनीहरू 90 मिनट अप एन्ड डाउन खेल्छ भने हामीलाई फिजिकलिटीले दिँदैन त, त्यो एज फ्याक्टरले धेरै असर गर्छ।
दिँदैनन्, असर गर्छ।
यो कुरा चाहिँ हामी सिनियर प्लेयरहरूले बुझ्नुपर्छ दाइ, किनभने अब खेल्न सक्छु, मैदान टिक्न त जो पनि टिक्छ दाइ, तर इफेक्टिभ छ कि छैन बुझ्नुपर्छ आफूले। हो, यो कुराले गर्दा चाहिँ टिमलाई सहयोग गर्नु धेरै फरक कुरा हो दाइ।
खेल्नु र इफेक्टिभ भएर खेल्नु चाहिँ फरक छ।
टिक्न त म
मनाङ तपाईँले जति पनि अब मेमोरिजहरू त तपाईँको कति होला होइन, थ्री स्टारबाट खेल्दा, मनाङबाट खेल्दाखेरि मेमोरिजहरू त कस्तो कस्तो मेमोरिज होला, यसो अलिअलि सेयर गर्नुहोस् न हामीलाई।
हजुर हजुर मैले जति पनि ए डिभिजनबाट खेलेँ नि दाइ, क्लबहरूबाट खेलेँ, त्यो हरेक क्लबमा मेरो आफ्नै छुट्टै किसिमको एउटा मेमोरिजहरू छ दाइ। म जहाँ जाउँ जता जाउँ तर कहीँ पनि नराम्रो त्यस्तो नेगेटिभिटी कुराहरू अथवा झैँ झगडाहरू भएन होइन। जहाँ गए पनि अहिले पनि मलाई त्यो छोडेको क्लबको दाइहरूले त्यति नै माया, त्यति नै सम्मान गर्नुहुन्छ, त्यति नै रेस्पेक्ट गर्नुहुन्छ कि म जहाँ गए पनि विराज भाइ के छ भनेर बोल्नुहुन्छ।
त्यो त तपाईँको स्वभावले पनि होला, तपाईँको बानीले पनि होला होइन?
हजुर दाइ, हजुर म मेरो नेचर कस्तो भने दाइ, म त्यो क्लब छोडे पनि त्यो क्लब मेरो होइन, अथवा म त्यो अफिसियलहरूलाई मतलब छैन भनिदिन्छु कि।
तपाईँ रिसाएकै धेरै देख्न पाइँदैन नि,
हजुर, कहिले काहीँ चाहिँ गेममा चाहिँ देखिन्छ हजुर दाइ।
भइहाल्छ होइन, नत्र नर्मली त छैन नि त त्यस्तो। तपाईँको मतलब तपाईँको त्यसरी आइडेन्टिटी बन्दैन।
त्यस्तो छैन दाइ।
अब कति प्लेयरहरूको त यो रिसाउँछ धेरै भन्ने आइडेन्टिटी छ नि त, त्यस्तो त तपाईँको छैन नि त।
हजुर हजुर छैन दाइ, छैन।
त्यसपछि तपाईँ मनाङ पछि फेरि आउनुभयो मच्छिन्द्रमा होइन?
मछिन्द्र हजुर, मछिन्द्र 2 वर्ष 2 सिजन खेलेँ दाइ, लिग जित्यो।
मच्छिन्द्र पनि कति सिजन खेल्नुभयो? 2 सिजन खेल्नुभयो, त्यहाँ पनि लिग जित्नुभयो होइन?
हजुर हजुर बनायो।
हिस्ट्री त तपाईँले बनाउनु भएको छ नि त। तपाईँको एउटा 3को एउटा खुब संयोग छ भन्ने पनि सुनेको थिएँ मैले कि।
हजुर हो नि दाइ, एकदम। यो नम्बर 3 देखेपछि मलाई किन किन अटोमेटिक मनपर्छ।
पहिला पनि तपाईँ एज ग्रुपमा पनि 3 नै लाउनुहुन्थ्यो?
पहिला म 6 लाउँथेँ दाइ, 6 लाउँथेँ, तर म 3 कहाँबाट भन्दाखेरि म रोबर्टो कार्लोस हाम्रो उहाँ मेरो आइडल पर्सनको रूपमा म उहाँलाई लिन्छु, उहाँ चाहिँ ब्राजिलबाट खेल्नुहुन्छ नि त।
उहाँले त 6 लाउनुहुन्थ्यो नि त।
6 लाउँथ्यो नेसनल टिममा, 6 लाउनुहुन्थ्यो, क्लब साइडमा 3 लाउनुहुन्थ्यो।
3 लाउनुहुन्थ्यो।
हो, म त्यो कारणले गर्दा पनि अनि ठ्याक्कै संयोग त्यस्तै कुरा मिलेको। उहाँ पनि लेफ्ट डिफेन्स खेल्नुहुन्थ्यो, म लेफ्ट खेल्थेँ होइन। अब त्यो कुराले अब एउटा भनौँ न एउटा संयोगवश अब एउटा त्यो चाहिँ जुरेको भनौँ न। अनि त्यसमाथि मलाई अनि हाम्रो राकेश श्रेष्ठ दाईले चाहिँ नेसनल टिमबाट उहाँले रिटायरमेन्ट लिएपछि मलाई 3 नम्बर दिनुभएको, उहाँको हातबाट लिएको। त्यो कारणले गर्दा राकेश दाई म एकदम रेस्पेक्ट गर्छु, एकदम उहाँले मलाई एकदम मेन्टर भनौँ न। मेरो चाहिँ एउटा सिनियर नेसनल टिममा डेब्यू गर्दै गर्दाखेरि राकेश दाईले यस्तो मजाले मलाई चाहिँ साथ सपोर्ट दिनुभयो कि त्यो कुराले उहाँको जर्सी नम्बर विराज ल अब दाई छोड्दैछ, दाईको जर्सी तिमीले लाउने है भनेर मलाई दिनुभएको कि। त्यो कारणले गर्दा पनि मैले त्यो 3 नम्बर नछोडेँ।
त्यो अनि डेब्यू गर्दा अर्कै नम्बर थियो?
डेब्यू गर्दाखेरि 21 नम्बर थियो म उता कम्बोडियामा खेल्दा होइन दाइ।
ए कम्बोडिया त हामी गएको नि सँगै।
हजुर सँगै हजुर दाइ। अनि त्यसपछि चाहिँ जब राकेश दाइले छोड्नु भएपछि मैले त्यो अब 3 नम्बर आफूलाई मनपर्ने अनि दाइले पनि दिनुभएको, अनि त्यसपछि कहिले छोडिएन दाइ, त्यस्तो भयो।
त्यही त, कम्बोडिया हामी त थाइल्यान्ड गयौँ, कम्बोडिया गयौँ, हाम्रो प्रदीपको त्यही बेलामा त हो नि इन्जर्ड भएको होइन?
हजुर हजुर थाइल्यान्डमा हजुर
अनि कम्बोडिया गयौँ, त्यो टुर पनि रमाइलो भएको थियो नि होइन?
एकदम रमाइलो भएको थियो। त्यतिखेर हामी क्वालिफाई पनि भएर आएको हो नि त।
अनि क्वालिफाई भएर अनि उता इन्डिया जानुभयो पछि तपाईँहरू सेकेन्ड राउन्ड इन्डिया जानुभयो होइन?
हजुर सेकेन्ड राउन्ड हामी इन्डिया। हजुर हजुर एकदम रमाइलो।
त्यो बेलाको जे होस् रमाइलो भएको थियो नि।
त्यतिखेर ट्रेनिङ अब त्यतिखेरको माहौल चाम नै छुट्टै छुट्टै थियो नि त दाइ।
तर ट्रेनिङ पनि त लामो समय तपाईँहरू थाइल्यान्ड बस्नुभयो नि, 10-15 दिनै बस्नुभयो सायद
10 2 मिनिमम 2 हप्ता 15 दिन।
होइन?
अनि त्यसपछि डाइरेक्ट उता कम्बोडिया खेल्न गएको नि त।
कम्बोडिया खेल्न गएको
हामी अलमोस्ट तपाईँको 21-22 दिनपछि नेपाल फर्केको।
हो हो। त्यसपछि तपाईँहरू उता जानुभयो नि, फेरि मालदिप्स जानुभयो नि त, कम्बोडियाबाट फर्केर मालदिप्स जानुभयो नि त तपाईँ साफ च्याम्पियनसिप खेल्न।
मालदिप हजुर। त्यसो अझ कम्बोडियाबाट फर्किनुभन्दा पनि मलाई जहाँसम्म लाग्छ उतैबाट हामी नआइकन गएको।
तपाईँहरू नेपाल नआइकन जानुभयो नि, मालदिप्स गएको हो?
हजुर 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 एकदम लङ ट्रिप भएको थियो त्यो बेला चाहिँ लास्टै
हो हो, 8मा 2008मा हो त्यो।
2008। हजुर हजुर
तपाईँको पहिलो डेब्यू गरेकै वर्ष रहेछ नि है?
हजुर हो नि हजुर एकदमै। त्यतिखेर चाहिँ अब रमाइलो भयो दाइ हरेक कुराहरू एकदम।
रमाइलो
अहिले पनि त्यो फोटो देख्ने बित्तिकै मैले त्यही कुरा मेमोरीहरू सबै छ नि दाइ।
छ त्यो फोटोहरू? मसँग त छैन, म भएको पनि फोटो छ त।
हजुरसँग चाहिँ छैन, टिमसँग चाहिँ छ।
ए त्यही त, हामी त मसँग चाहिँ छैन त्यो बेलाको फोटोहरू त्यति
हजुर दाइ, तर हजुर म त्यहाँदेखि त हो नि मैले त हजुरलाई अझ नजिकबाट निहाल्ने मौका पाएको।
चिनेको। हाम्रो धेरै चाहिँ त्यस्तो हुँदो रहेछ क्या, नेसनल टिममा गयो ट्रेनिङ मतलब रिपोर्टिङमा नेसनल टिमसँग गएको भयो भने चाहिँ अलिकति त्यो निकटता पनि हुने, कुरा गर्न पनि सजिलो हुने।
हजुर
अहिलेको हामी चाहिँ के भने अब धेरै भयो नगएको, अनि त्यसले गर्दाखेरि के हुँदो रहेछ भने त्यो नयाँ प्लेयरहरूसँग घुलमिल हुने पनि अलिकति समय लाग्ने कारण चाहिँ त्यो रहेछ कि।
हजुर हजुर हजुर
अब तपाईँहरूको पुस्तासँग चाहिँ घुलमिल भएपछि नयाँ अर्को एक दुई जेनेरेसनसम्मको अर्को पुस्तासम्म पनि त्यसले काम गर्यो होइन, त्यसपछि चाहिँ नि हामीलाई पनि ग्याप हुने रहेछ कि।
हजुर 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 हो दाइ।
अब त्यो क्लब साइडको पनि कुरा भयो। अब चाहिँ भनौँ न, तपाईँ अहिले पनि अब क्लब साइड त अझै पनि खेल्दै हुनुहुन्छ, थ्री स्टारमा फेरि फर्किने निर्णय गर्नुभयो तपाईँले धेरै वर्षपछि, कति वर्षपछि फर्किनु भयो?
होइन दाइ, म कन्टिन्युसली छु। लास्ट
नाइ मनाङ ऊ मच्छिन्द्र छोडेपछि ए च्यासल पनि खेल्नुभयो सायद
मसिन छोडेपछि म च्यासलबाट खेलेँ, त्यसपछि चाहिँ अनि फेरि म ब्याक टु 3 स्टार।
3 स्टार होइन? अहिले 3 स्टारमा हुनुभएको कति वर्ष भयो?
2 वर्ष कम्प्लिट हुन लाग्यो।
अब चाहिँ 3 स्टार,
लास्ट इयरको लिग खेलेँ, अब फेरि अब 3 स्टारै आउँदैछ।
अब अहिले 3 स्टारबाट अब जति खेल्नुहुन्छ 3 स्टारबाटै खेल्नुहुन्छ सायद।
हजुर हजुर, अब त खेल्नुभन्दा पनि बिस्तारै अब एउटा as a mentor of the team भएर अगाडि बढ्ने, प्लस अब एउटा डोमेस्टिकलीबाट नै एउटा सेफ ल्यान्डिङ जाने सोचमा छु। त्यसको लागि चाहिँ अब मलाई चाहिँ स्पेसली अब हामी विक्रम लामा साथी, उसले पनि धेरै हेल्प गरिरहेको छ होइन। अब एकदम मेरो नजिकको एकदम भनौँ न हरेक सुख दुःखमा साथ दिने साथी, म चाहिँ उहाँलाई त्यो रूपमा लिन्छु होइन, किनभने उहाँले मलाई धेरै कुरामा सहयोग गर्नुभएको छ, directly indirectly, inside the pitch off the pitch होइन। अनि प्लस कति कुराहरूमा चाहिँ मैले कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मलाई चाहिँ काउन्सिलिङ गरिराख्नुहुन्छ कि।
उसमा के त्यो लिडरसिपको नेचर पनि छ?
एकदम एकदम दाइ, धेरै कुरामा।
ऊ त अब अहिले तपाईँहरूको चाहिँ फुटबल खेलाडी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यो नेचर छ उहाँसँग कि उहाँ बाई the way बन्नुभयो, मतलब तपाईँहरूले बनाउनु भयो?
हजुर,
त्यो क्षमता देखेर बनाउनु भयो?
एउटा पहिला त अब हामी एज अ फ्रेन्ड हुँदाखेरि त सबै साथीभाइ नजिक त्यस्तो हेर्थ्यौँ नि त। अब त्यतिखेर अब उसको फेरि कस्तो भने एउटा सो अफ गर्ने बानी पनि छैन, उसले अब जे छ उसले जे अगाडि छ त्यसलाई मजाले एक्सेप्ट गरेर अगाडि हिँड्ने मान्छे हो। तर भन्दै गर्दाखेरि कस्तो भने हामी अब बिस्तारै बिस्तारै चिन्न थाल्यो नि त साथीभाइ के हो। तर एउटा कुरा चाहिँ उसले जुन बेला उसले एउटा लिडरसिप गर्ने एउटा मौका पाए होइन, त्यसपछि जुन किसिमले उसले प्रेजेन्ट भयो नि, त्यसपछि फिल भयो क्या हामीलाई यो साथीमा चाहिँ केही छ है।
क्वालिटी छ।
त्यसपछि हामीले उहाँलाई चाहिँ अब एउटा त्यो सम्मान रेस्पेक्ट गरेर पनि अगाडि बढायो के अरे।
तपाईँ पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन त्यो सङ्घमा?
हजुर हजुर हजुर, हामी प्लेयर्स एसोसिएसनमा एज अ भाइस प्रेसिडेन्ट म पनि छु, विकेशको छु।
विकेश छ
हजुर, अब विक्रम प्रेसिडेन्ट भइहाल्नु भयो, अनि अरू अफिसियल हाम्रो मेम्बरहरू पनि अब सबै हुनुहुन्छ।
हुनुहुन्छ नि। त्यो भनेपछि तपाईँले त्यसले पनि एउटा सङ्गठनले पनि तपाईँहरूलाई अलिकति अब आफ्नो कुराहरू राख्नलाई, प्लेयरहरूको अलिकति समस्याहरू राख्नलाई पनि एउटा प्लेटफर्म त तयार भएको छ नि त
एकदम एकदम पहिलाभन्दा धेरै कुरामा सहज भएको छ दाइ।
होइन? तपाईँहरूले फेरि समय समयमा आफ्नो आवाज पनि खेलाडीको लागि आवाजहरू पनि उठाउनु त गरिरहनु भएको छ नि होइन?
हजुर हो, पछिल्लो समयभन्दा अहिले त धेरै कुरामा। अनि अहिले त हामीलाई पर्सनल कस्तो हुन्छ भने चाहिँ एबिसी ए मात्र होइन, नेसनल प्लेयर्स मात्र होइन, बिसीबाटदेखि लिएर इभन तपाईँको जो कोही पनि प्लेयर्सहरूले चाहिँ हामीलाई सम्झिनुहुन्छ क्या।
जो कोहीको पनि।
अनि उहाँले त यस्तो यस्तो समस्या भयो अब के गर्ने, हामीसँग एउटा काउन्सिलिङ गर्न एउटा राय बुझ्नलाई पनि उहाँहरूले गर्नुहुन्छ होइन। इभन जिल्लाहरू पनि कति साथीभाइहरू दाइहरूले चाहिँ हामीलाई फोन म्यासेज गर्नुहुन्छ, पत्र पठाउनुहुन्छ क्या दाइ। अब हामी त्यो अनुसार एक्ज्याक्टली दाइ, त्यही कुराले।
त्यो तपाईँहरूको काम देखेर त होला नि। अब चाहिँ विराजलाई के हो त यो पछि गर्न, जस्तो अब तपाईँ एक दिन त अब तपाईँले बुट त थन्काउने हुनुभयो, अब अलमोस्ट त्यसको लागि तपाईँ प्रिपेयर हुनुहुन्छ, त्यसपछि के त कोचिङमा पनि तपाईँले त्यति जाँगर गरिहाले जस्तो त देखिँदैन फेरि।
हजुर हजुर, होइन दाइ, अहिलेसम्म त म खेलिरहेको छु नि त। अब अहिले तत्काल अब हामीले अस्ति सी लाइसेन्स पनि गरिदियौँ होइन, गर्दै थियौँ।
गर्नुभयो तपाईँले?
लास्ट एउटा मेरो एक्जाम बाँकी छ, त्यो चाहिँ म फेरि गर्छु अब आएर।
ए
तर त्यो गर्दा गर्दा म अब अस्ट्रेलिया गइहालेँ। तर त्यो एउटा चाहिँ पाएको अपर्च्युनिटी चाहिँ ग्र्याब गरेको दाइ, किन भन्दाखेरि मेरो भने नि 2019देखि जाने एउटा इच्छा, मेरो फ्यामिली फ्रेन्ड्सहरूदेखि लिएर मेरो कजनदेखि लिएर मेरो साथीभाइ सब मेलबर्न र सिडनीमा होइन। तर त्योभन्दा पनि ठुलो कुरा के भन्दाखेरि मलाई चाहिँ टिममै रहेर म चाहिँ नेसनल रिप्रेजेन्ट गरेर एज अ क्याप्टन रूपमा मलाई चाहिँ वर्ल्ड कप खेल्न जाने ठुलो इच्छा थियो मेरो। त्यो कुरा चाहिँ तुइयो नि त दाइ, म जान पाइनँ, म आउट अफ टिम भएपछि म एकदमै अब फ्रस्ट्रेसनमा थिएँ भनौँ न।
पाउनु भएन।
फ्रस्ट्रेसन नभनौँ, एक किसिमको दुःख पीडा भनौँ न। अनि त्यहाँदेखि जाने इच्छा हो क्या दाइ। त्यो कुरा चाहिँ मैले इच्छा चाहिँ म एउटा मैले भनेँ नि तपाईँलाई, मैले लाइफमा दाइ आज नेपाली फुटबलमा अब त्यति धेरै के कमाइनँ होला, तर मैले साथीभाइ मान्छे चाहिँ कमाएर रहेछु दाइ।
अस्ट्रेलिया जाने इच्छा चाहिँ यसपालि थाहा भयो?
मलाई अस्ट्रेलिया गएपछि थाहा भयो।
8 महिना बस्नु अनि कतिलाई त लाग्यो होला अब विराज आउँदैन भन्ने पनि लाग्यो होला होइन?
हजुर, कतिले फोन म्यासेज गरेर पनि सोध्नुभयो मलाई, होइन म फर्किने हो, म बस्ने होइन, म यसो घुम्नु मात्र आएको भन्थेँ। कतिले त विश्वास गर्नु, ए दाइ त्यहाँ गएपछि मलाई पनि थाहा छ दाइ भन्नुहुन्थ्यो होइन। तर मैले चाहिँ उहाँलाई भन्थेँ यताउति होइन। अनि प्लस मलाई जुन साथीभाइ दाइहरूले बोलाउनु भयो, जुन क्लबले सेन्ट जर्ज एफसी हाम्रो उहाँ सिडनीको टिम, उहाँहरूको त्यो टिमको दाइहरू अफिसियलहरू यति उहाँले चाहिँ माया गर्नुभयो, यति साथ सपोर्ट दिनुभयो कि मलाई जुन सम्मान रेस्पेक्ट गर्नुभयो नि, म चाहिँ अनि एकदमै खुसी उहाँहरूसँग, उहाँहरूकै छत्रछायामा बसेँ म दाइ धेरै होइन। दाइहरू सबै म एभ्री स्याटरडे सन्डे गेम पनि खेल्न जान्थेँ, उहाँहरूलाई सिनियर टिमलाई म ट्रेनिङ पनि गराउँथेँ क्या दाइ। म ट्रेनिङ गराउने, गेम खेल्ने जाने। अब मलाई अफर आउँथ्यो दाइ होइन, आउट अफ अब सिडनी तपाईँको त्यहाँ त गेम भइराख्ने दाइ, अलमोस्ट तपाईँको नेपाली कम्युनिटीको 50, 40, 50वटा टिम होला दाइ, सबैको स्याटरडे सन्डे विकेन्डमा गेम हुन्छ दाइ। गेम नहुँदा ट्रेनिङ हुन्छ, गेम भएको दिनमा वान डे म्याच तपाईँको
हाम्रो प्लेयरहरू पनि त अलमोस्ट त्यही क्लबहरूमा त इङ्गेज हुनुहुन्छ सबैजना होइन?
सबै अलमोस्ट
शनिबार आइतबार खेल्नेमा सबै हाम्रो अहिले गएको अलमोस्ट सबै नेसनल प्लेयरहरू त्यसैमा हुनुहुन्छ।
त्यहीँ हुनुहुन्छ। यति राम्रोसँग उहाँले म्यानेज गर्नुभएको छ कि हेर्नुहोस् दाइ, त्यही एउटा कम्युनिटी क्लबले त त्यस्तो गर्न सक्छ भने हाम्रो यहाँ ए डिभिजन क्लबले किन गर्न सक्दैन दाइ?
उनीहरू पनि आफै प्लेयरहरूले चाहिँ तपाईँको फन्ड कलेक्सन गरेर चाहिँ क्लबले सके प्लेयरले नसके क्लबले हाल्ने, तर उनीहरूले एउटा त्यो युनिटी बनाएको छ नि त त्यहाँ। अनि त्यही फन्डले चाहिँ ट्राभल गर्ने, गेम खेल्ने, प्लेयर इन्जुरी भयो भने उहाँहरूले एकले अर्कोले सबैले पैसा उठाएर हेल्प गर्ने, त्यसरी चलिरहेछ क्या दाइ।
ट्रिटमेन्ट गर्ने।
तर फुटबलप्रतिको प्यासन हेर्नु त उहाँहरू आज अस्ट्रेलिया बस्नु भएको छ, तर फुटबल नेपाली फुटबलप्रति यति माया छ कि दाइ आज एउटा तपाईँले त्यहाँ गएर राम्रोसँग कुरा गर्ने एउटा टाइप गर्ने हो भने त्यहाँ नेपाली फुटबललाई सहयोग गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। मलाई त कति दाइहरूले पनि कुरा गर्नुभएको थियो होइन, अब त्यसको लागि त एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ दाइ, मैले आफैले ल म गर भनेर मिल्दैन, जानु पऱ्यो हो।
गर्नु भएन, प्रपर वेमा जानु पऱ्यो।
त्यस्तो गर्ने अब हाम्रो जति स्टेक होल्डर उहाँहरूले गरेर राम्रोसँग गर्ने हो भने सहयोग गर्ने मान्छे धेरै छ दाइ,
तपाईँ त अब थुप्रै प्लेयरहरूसँग पनि भेट्नुभयो होइन, आफ्नो समकालीनलाई भेट्नुभयो, जुनियरहरूलाई भेट्नु होला, सिनियरहरूलाई पनि भेट्नुभयो होला। धेरै त तपाईँको समकालीन पनि छन् अनि जुनियर पनि छन् होइन।
एकदमै दाइ, टोटल्ली सबैलाई भेटेँ मैले।
अनि उहाँहरूको चाहिँ फिडब्याक चाहिँ कस्तो पाउनुभयो तपाईँलाई? तपाईँलाई पनि बसौँ भन्ने भयो कि उहाँहरू खुसी देखिनुहुन्थ्यो?
टु बी अनेस्टली भन्नुपर्दा कोही खुसी छैन दाइ। कतिले अब मैले भने पैसै कमाउनु जाने हो भने चाहिँ ठिक छ दाइ,
पैसा काम गरेको हिसाबले त पैसा।
काम गरे अनुसार सम्मान रेस्पेक्ट छ दाइ। त्यहाँनिर हेर्नुहोस् तपाईँले होइन, अब आवरली पेड हुन्छ दाइ, अब कतिलाई त समस्या छ नि त दाइ, अनि त्यो किसिमले गर्दाखेरि कतिले चाहिँ पैसाको लागि पनि अब काम गरेको छ, दुःख मिहिनेत बिहान 3 बजी उठेर जान्छ दाइ, 3 बजी उठेर गएर अनि 5-6 बजी काम स्टार्ट हुन्छ दाइ, दुईवटा ट्रेन चेन्ज गरेर जान्छ, गाडी 15 मिनटको ड्राइभमा गएर काममा गएर फेरि ब्याक भएर 2-3 घन्टा दिउँसो सुतेर फेरि बेलुका ट्रेन काममा जान्छन् दाइ। राति घर आउँदा 10-11 बज्छ, 2-3 घन्टा सुत्छ, फेरि भोलि 3 बजी उठेर जान्छ दाइ काममा। यति धेरै मोनोटोनस लाइफ छ कि दाइ त्यहाँ। अब तैपनि मान्छे अब एउटा कुरा मलाई खुसी के लागेको छ भने आज त्यो भाइहरू नेपालमा हुँदा 2 घन्टा खेलेर अरू 22 घन्टा तपाईँको हेर्नुहोस् ए अब भनौँ न दिनभरि त्यत्तिकै घुमेर रमाइलो गरेर बिताउँथ्यो भने आज यति जिम्मेवारी भएको छ कि भाइहरू त्यहाँ गएर त एक किसिमले म भन्नुपर्दा त उनीहरूले छ नि लाइफ के हो, टाइम के हो, मनी के हो त्यो बुझेको छ क्या दाइ।
रिल्याक्सै हुन्थ्यो भनौँ न।
उनीहरूले त्यसलाई यस्तो मेन्टेन गरेको छ कि त्यहाँको डिसिप्लिनमा बसेर फुटबल स्याटरडे सन्डे फुटबल पनि खेलेर क्लबको लागि पनि खेलेर क्लबबाट पैसा पाउने होइन दाइ, क्लबले त्यो एउटा सहयोग गरेको छ, त्यो सहयोग गरे बापत उहाँ दाइहरूलाई चाहिँ उहाँले आफूले गर्नुपर्ने एउटा कन्ट्रिब्युसन गरिरहेछन्। अझ पनि कति भाइहरूले त दाइ अझै नेपाल आएर खेल्न मन छ मलाई। अझ भन्यो भने त दाइ त्यहाँको लिग अहिले हाम्रो यो नेसनल प्लेयर भाइहरू गएर यति टफ भएको छ कि त्यहाँको क्लबहरूलाई पनि जुन कम्युनिटी क्लबहरू छ नि उनीहरू रिफ्रेसमेन्टको लागि खोलेको क्लबहरू के, त्यो रिफ्रेसमेन्टको लागि खोलेको क्लबहरूलाई पनि आज त्यहीँको प्लेयरलाई यति गाह्रो भएछ खेल्नलाई, हाम्रो नेसनल प्लेयरहरू भाइ ए डिभिजनको भाइहरू गएर यति राम्रो पर्फर्मेन्स खेलिरहेको छ कि त। अनि उहाँहरूले भन्नुहुन्छ कि दाइ अब हामीले नेसनल प्लेयर आएर यति गाह्रो भयो, हाम्रो आफूले खेल्ने एउटा इन्भाइरोमेन्ट छैन भन्नु भने मतलब आज त्यहाँ गएर पनि खेलिरहेछ नि त भाइहरू, राम्रो राम्रो खेलाडीहरू नेपाल आएर किन गर्नु सक्दैन त दाइ?
भनेको अहिले पनि खेल्ने वातावरण हामी कहाँ भयो भने आउने प्लेयरहरू पनि आउनुहुन्छ।
आउँछु भन्दैछन् दाइ। अहिले पनि यहाँ एन्फाले राम्रो पहल चाल्ने हो भने दाइ म आउँछु, म नामै तोकेर भन्छु, दिनेश राजवंशी, सुमन अर्याल, हाम्रो तेज भाइहरू, सुमन लामा भाइहरू, एलेन भाइ होइन, हेमन्त गुरुङ, हेमन्त थापा मगर, अनि तपाईँको विमल राणा भाइ, रवि पासवानदेखि लिएर कति ए डिभिजन हाम्रो नेसनल टिममा खेलेको भाइहरू, कमल थापा भाइहरू यति राम्रो खेल्दैछन् कि दाइ उनीहरूले त्यहाँनिर यस्तो कम्पिटिसन छ, त्यो कम्पिटिसन देख्दाखेरि म आफै छक परेको दाइ।
कतिपय आउँछ खेलाडीहरू।
मैले लाइभ म्याच हेरेको छु नि त, दुईजनाको नि गयो, एकजनाको हात भाँच्यो, एकजनाको एल्बो गयो, भन्ने मतलब त्यो टफनेस क्या दाइ। पहिला जाँदा रमाइलो मात्र खेल्थ्यो भन्ने मतलब अहिले पनि त्यो प्यासनेट छ नि त दाइ। उनीहरूलाई नेपाल आएर अझ पनि खेल्ने इच्छा छ क्या दाइ। उनीहरूलाई ब्याक गर्न सक्यो भने के हदसम्म अझ पनि हेल्प हुन्छ दाइ। तर त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ एन्फाले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेसनल टिमलाई नै हेल्प हुन्छ। असुरेन्स पनि त दिनु पऱ्यो नि त, एउटा आशा त दिलाउनु पऱ्यो नि त।
हो यस दाइ, त केही गर्नु पर्दैन दाइ। एन्फाले एउटा त्यो एउटा बाटो मात्र एउटा वेट तयार गरिदियो भने उनीहरू आएर खेल्ने इच्छा उनीहरूलाई अझ पनि छ दाइ। किन आफ्नो कन्ट्रीको लागि खेल्ने। जस्तै मैले एउटा कुरा बुझ्न नसकेको के भन्दा दाइ, आज नेसनल प्लेयर्सहरू अथवा ए डिभिजन ABCD जुनै पनि टिमको प्लेयर्सहरू बाहिर गयो भने किन नेगेटिभली लिन्छन् क्या दाइ? उनीहरूले आफ्नो फुटबल बाहेक उनीहरूको आफ्नो लाइफ पनि त छ नि त दाइ।
छ नि, किन छैन, किन छैन?
तर त्यो कुरालाई चाहिँ उनीहरूले किन नेगेटिभमा लिन्छन् भन्ने क्या दाइ, सब आफ्नै हो नि त दाइ।
चोइस त सबको आफ्नो आफ्नो छ नि त, होइन?
तर देशप्रतिको जिम्मेवारी त उनीहरूलाई पनि अझ पनि थाहा छ नि त।
छ, किन छैन?
उनीहरूले किन अब किनभने उनीहरू पनि अहिले पनि सिटिजन हो नि त, देश छोडेर जाने बित्तिकै अनागरिक त होइन नि त।
होइन, पक्कै होइन।
हो यो कुरा चाहिँ
होइन, फेरि यसो हो, हामीले यहाँ राख्नलाई त त्यो अनुसारको वातावरण त बनाउनु पऱ्यो नि, होइन?
सकिन्छ दाइ। एउटा उनीहरूले केही ठुलो गर्नु पर्दैन, एउटा हाम्रो एन्फा र सम्बन्धित निकायले एउटा चासो दियो भने
रेगुलर पेमेन्ट हुने सिस्टम भयो भने पनि बस्छ होला कतिपय प्लेयरहरू त।
अभियसली दाइ, मजाले दाइ,
होइन? अब तपाईँको 2 महिना चाहिँ लिग खेलुन्जेल पैसा पाउने या नकआउट खेलुन्जेल पैसा पाउने, त्यसपछि नपाउने हुँदा त को बस्न सक्छ र? रेगुलर पेमेन्टको सिस्टममा हो भने त सम्भव छ नि त।
त्यो पनि भयो। प्लस तपाईँ रेगुलर गेम भइराख्नु पऱ्यो क्या दाइ, एउटा सही टाइममा सही गेम हुनु पऱ्यो।
यस,
तपाईँको लिग आउट अफ भ्याली मौसम गेम अथवा एक दुईवटा डोमेस्टिक नकआउट गेमहरू भइराखेको इयरली उनीहरू बिजी हुने हो भने त्यो भएको प्लेयरहरू कति ब्याक हुन्छ क्या दाइ, 100%।
मजाले खेल बस्छ। त्यसको लागि वातावरण चाहिँ चाहियो।
हजुर दाइ,
अब हामीले अलिक पछि, अलिक समयपछि अब जब विराजले चाहिँ अब डोमेस्टिक पनि खेल्दिनँ भनेपछि चाहिँ हामीले देख्ने कोचिङमै हो त।
बिस्तारै स्टेप बाई स्टेप अब फ्युचर कसले देखाएको छ त होइन। र तर मैले भनेँ नि त, म जहिले पनि एभ्री डे राम्रो गर्दै जाने प्रोसेसमा हिँडिरहेको हुन्छु कि दाइ म। भोलि अब त्यही हो, अब भोलि अहिले भोलिको दिनमा म as a mentor of the team भएर पनि हिँड्न सक्छु, अथवा मैले कोचिङमा गर्न सक्छु भने म कोचिङमा पनि जान सक्छु होइन त, त्यो पनि गर्छु।
तपाईँको आफ्नो प्लान चाहिँ त्यही हो? ओके, ट्राई गर्नुहुन्छ त्यो पनि।
अब मेरो बिस्तारै अब त्यसको लागि पनि एउटा समय लाग्छ दाइ, टाइम लाग्छ।
म्यानेजमेन्टमा आउने चाहिँ इच्छा छ कि छैन नि?
Let's see दाइ, भोलिको दिनमा अब म एलिजिबल छु भने म आउनु पनि सक्छु,
ओके, नभए आउने साथीहरूलाई त सपोर्ट गर्न सकियो होइन?
सकिन्छ त दाइ। हजुर दाइ,
तपाईँलाई आफूलाई रिग्रेट चाहिँ फुटबलमा भएर भनौँ न, के कुरा चाहिँ मेरो छुट्यो भने तपाईँलाई केही त्यस्तो फिल हुन्छ?
त्यस्तो के पनि छैन दाइ। अब अनेस्टली भन्नुपर्दाखेरि दाइ होइन,
पढाइलाई चाहिँ कहाँसम्म लग्नुभयो तपाईँले?
मैले +2 क्लियर गरेँ दाइ, ब्याचलर एउटा चाहिँ जोइन गर्नु पाएन, किन त्यतिखेर प्राइम टाइममा अब फुटबलमै धेरै बिति गरेँ नि त दाइ। अब ट्रेनिङ आउट अफ कन्ट्री धेरै ट्रेनिङ जानु पर्थ्यो, अनि टाइमै दिन पाएन, त्यो कारणले पनि अब कन्टिन्युटी त्यो चाहिँ एकदमै एकदमै दाइ, त्यो चाहिँ मैले जोइन गर्न खोजेको पनि हो दाइ।
त्यो चाहिँ एउटा छुट्यो जस्तो मिस गरेँ, त्यो चाहिँ हुन्छ?
मैले इभन त्यतिखेर मैले दुई चारवटा कलेज पनि हेरेको दाइ।
अब गर्ने नि त।
अब चाहिँ बिस्तारै त्यो पनि
बित्दा भने समय त पढाइको लागि त फेरि टाइम बित्दैन भन्छ नि त,
बित्दैन दाइ। हजुर, पढाइ त त्यहाँ गए पनि पढ्नै पर्छ दाइ, पढिरहेकै छन् भाइहरू दाइ।
होइन त? अनि त पढ्नको लागि त उमेरले त छेक्दैन नि त, यदि तपाईँलाई चाहिँ इच्छा छ भनेपछि त।
हो त्यो चाहिँ छेक्दैन दाइ, छेक्दैन। हजुर दाइ, इच्छा एउटा हुनु पऱ्यो, त्यो भयो भने चाहिँ अगाडि पढ्न सकिन्छ, गर्न सकिन्छ दाइ।
अब तपाईँले आफ्नो समयमा खेल्दाखेरि त्यहाँ त फुटबलको एकदम माहौल होइन, अब तपाईँको आफ्नै टोलमा पनि त फुटबलको अलिकति माहौल बनाउँ भन्ने इच्छा त हुन्छ होला नि त,
हजुर हो नि दाइ, हुन्छ यताउति अब, तर पहिलाको सिनारी अहिले धेरै चेन्ज भइसक्यो नि दाइ। अब मेरो आफ्नो टोल छरछिमेकमा पनि हेर्नुहोस् दाइ, अनेस्टली भन्नुपर्दाखेरि मेरो साथीभाइ नै छैन क्या दाइ।
है?
जति पनि साथीभाइ सब अब कोही बिहे गरेर गए, अथवा कोही चाहिँ अब माइग्रेसन भएर तपाईँ बसाइँ सराइ नै भएर गए दाइ होइन, कोही चाहिँ हजुर फर्दर स्टडीको लागि विदेश गए दाइ।
सरकार भयो, कोही विदेशमा होला।
मैले दाइ 20 वर्षपछि मेरो साथी त्यहाँ मेलबर्नमा भेटेको क्या दाइ, टोलको साथी दाइ।
टोलको साथी? अँ।
मैले त्यो मान्छे कहाँ गयो मलाई अत्तो पत्तो थाहा थिएन। म जब जुन दिन म सिडनी ल्यान्ड भएँ, म गएँ त्यहाँ, अब त्यो सबै साथीभाइलाई थाहा भएपछि उसले खुद आफै म्यासेज गरेको मलाई भनेपछि होइन। तर ऊ त्यो साथीलाई मैले भेट्न पाइनँ दाइ, त्यो एउटा मेरो विडम्बना होइन। म मेलबर्न 11-12 दिन बसेँ, तर त्यतिखेर पनि उसलाई चाहिँ भेट्न पाइनँ दाइ।
फुटबल बाहेक चाहिँ के त तपाईँलाई के चिजले चाहिँ अलिकति एट्र्याक्ट गर्छ, केमा तपाईँ टाइम अरू आनन्द चाहिँ के गर्नुहुन्छ, म्युजिकमा कि?
अन्त फुटबल बाहेक त अरू केही पनि सोचेको थिएन होइन दाइ। तर मलाई चाहिँ घुमफिर गर्नलाई जस्तै म एकै ठाउँमा बसिरहन सक्दिनँ दाइ।
मजा लाग्छ? अह।
मलाई फेरि नेचरहरू एकदम मनपर्छ दाइ। म नेचुरली कुराहरू अथवा हिस्टोरिकल कुराहरूमा चाहिँ मलाई घुम्न मनपर्छ क्या दाइ।
ए
अनि मलाई चाहिँ म फुटबल बाहेक म रुचाउने भनेको तपाईँको ट्राभलिङ हो दाइ।
ट्राभलिङमा ओ
हजुर दाइ, मलाई नयाँ नयाँ ठाउँ गाउँठाउँ जानु एउटा जाने भनेपछि मलाई अल्छी लाग्दैन दाइ, म हिँडिहाल्छु।
है? ट्रेकिङ कतिको जानुहुन्छ त?
ट्रेकिङ अहिलेसम्म चाहिँ मौका पाएको छैन दाइ, तर अब चाहिँ जाने इच्छा छ।
विक्रम गइरहेको छ नि
हो, अब विक्रमसँग म जाने इच्छा छ दाइ, उसँग म जान्छु दाइ भनिसकेँ दाइ।
भनेछु उसलाई, भनिसकेँ।
मैले मेलबर्न हुँदाखेरि भनेको थिएँ, अब नेपाल आएपछि तिमी मसँग जानुपर्छ।
उहाँ त हिँडिराख्नुहुन्छ, अनि म पनि बेला बेलामा खै हामीलाई नलग्ने भन्छ, जाऊँ न दाइ भनेर आउँछु
होइन होइन, एकदम ऊ पनि एकदमै ट्रेकिङ होइन, एकदमै यो हिँडडुल गर्न भनेपछि घुम्न भनेपछि एकदमै उसलाई नेचर एकदम मनपर्छ, निस्किराख्ने।
एकदम है, टाइम टाइममा निस्किराख्ने।
उसले मलाई कतिचोटि पनि भनेको थियो पहिला हुँदा नि, अब काम विशेषले म भ्याउँदिनँ थियो दाइ, अब त फ्री छ नि त, अब चाहिँ जान्छु दाइ।
ल एकदम हामी चाहिँ अन्तमा छौँ। तपाईँ अब अस्ट्रेलियाबाट आएको धेरै दिन त भएको छैन, अस्ति म भेटिहालेपछि ओहो विराजलाई पनि एकचोटि बोलाइहाल्नु पऱ्यो भनेर सम्झेर फोन गरेको थिएँ, आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, thank you so much दाइ, thank you.
अरू केही भनौँ भने लागेको छ भने पनि प्लिज है, केही छुट्यो जस्तो लागेको छ भने।
होइन दाइ, दाइसँग त जति बोले पनि कुरै सकिन्न दाइ, त्यो सानैदेखिको हो है दाइ। अनि दाइसँग मलाई कुरा गर्दा एकदमै खुलेर कुरा गर्न मन लाग्छ, मलाई त्यस्तो अक्वर्ड फिल पनि हुँदैन, एकदम रमाइलो लाग्छ। किन भन्दाखेरि म सानो त्यो मेरो यङ एजदेखि आज यो ठाउँसम्म आउँदा दाइले मलाई जुन किसिमले एउटा काउन्सिलिङ गर्नुहुन्छ, मलाई एउटा आफ्नै भाइ छोरा नाताले जुन किसिमले व्यवहार गर्नुहुन्छ नि, म त्यो कुरालाई पनि एकदम सम्मान गर्छु कि दाइ। त्यो कारणले गर्दा धेरै थोरै ठुलो कुरा त छैन दाइ, तर thank you so much for everything भन्न चाहन्छु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ त्यसको लागि डिजर्भ पनि गर्नुहुन्छ नि त, तपाईँले यति धेरै कन्ट्रिब्युसन गर्नुभएको छ फुटबलको लागि, देशको लागि, यो त एप्रिसिएट गर्न लायक छ, सम्मान गर्न लायक छ।
Thank you so much दाइ। हजुर दाइ, हजुर हजुर दाइ, हस्, thank you so much दाइ, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो विराज महर्जन, जसले नेपाली फुटबल राष्ट्रिय फुटबल टोलीलाई पनि लिड गर्नुभएको थियो। अहिले पनि प्रोफेसनल फुटबलमा अझै पनि केही समय रहन्छु भन्ने उहाँको एउटा विश्वास छ।
हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउँछौँ हाम्रो खेलकास्ट लिएर, हाम्रो खेलकुदको हाम्रो खेलकास्ट लिएर। स्टुडियोको लागि म फोटोघरलाई धन्यवाद दिन चाहन्छु। अर्को हप्ता फेरि हामी आउनेछौँ। यो हाम्रो भिडियो केही दिन युट्युबमा राखेको केही दिनपछि फेरि हामी फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। मलाई बिदा, यो आजको लागि बिदा दिनुहोस्। फेरि हामी अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुनेछौँ। नमस्कार।